त्यो बेलामा पण्डितले त्यहाँ चाँदीका ठुल्ठुला कलशहरू राखिएको हुन्छन्, त्यो भगवानको मूर्तिमा भएको प्राणलाई झिक्ने विधान छ। त्यो झिकेर त्यसभित्र हालेर बन्द गरिन्छ।
ओहो है है,
झिकेर राख्ने विधान बेग्लै हो, झिकेर त्यो कलश त्यहाँ राखिन्छ।
कस्तो
अब जसले कसले रङ लगाइरहेछ त्यो बेलामा त्यो मूर्ति के छ त? त्यो चाहिँ मूर्ति मात्रै हो। अब रङ रोगन सबै गरिसकेपछि फेरि अब के गरिन्छ? अब जब त्यसलाई रथारोहण गर्नुपर्ने हुन्छ, जब मन्दिरमा राख्नुपर्ने हुन्छ, त्यो उहाँले त्यो कलशमा राखेको प्राणलाई झिकेर फेरि के गर्नुहुन्छ त? त्यो मूर्तिमा हाल्नुहुन्छ। संसारभरि भएका मन्दिरहरूमध्ये पशुपति मन्दिरको विशेष स्थान छ। पशुपतिको चाहिँ नि एउटा जति चारधाम भए पनि, अरू ज्योतिर्लिङ्गहरू भारतमा गएको मानिए पनि पशुपति चाहिँ एउटा यस्तो मन्दिर हो जुन मन्दिरको दर्शन नगरिकन कुनै पनि चारधाम गरेको पुण्य प्राप्ति हुँदैन भन्ने छ। त्यो खालको एउटा बयान आउँछ। प्रयोजन के को लागि हो त? उनी एउटा युद्ध क्षेत्रमा जाँदैछिन् भने उनलाई त्यो विकराल स्वरूपमा देखाउनु पर्यो। आँखा पनि ठुल्ठुलो, आँखा पनि ठुलो, कपाल छरिएको एकदम, अझ जिउरो पनि रातो रातो, कस्तो भनेदेखि उग्र स्वरूप। वेदमा बीज रूपमा देखिएको, त्यसपछि बिस्तारै फ्लोरिस हुँदै आइसकेपछि पुराण लेख्ने क्रममा शक्तिमा देवीहरूकोमा सबभन्दा शक्तिशाली नै स्त्री शक्तिहरू भए। स्त्री शक्तिलाई आराधना नगरिकन कुनै पनि देवताले कुनै पनि युद्ध जितेको छैन।
जहाँ सामूहिक सेक्स देखाइएको छ हैन, मन्दिरमै यो सेक्सको अथवा यौनको त्यो चित्रहरू सामूहिक देखाउनुको कारण के हो?
हामी कहाँ मूर्ति बनाउने भनेकै पूजाको लागि हो, हामी कहाँ सजाउनुको लागि मूर्ति बनाइँदैन। हाम्रो दर्शनले के भन्छ भने एउटा यस्तो शक्ति जो परब्रह्म छ अथवा त्यो शक्ति छ जुन शक्तिले यो संसार सञ्चालन गरिराखेको छ, त्यो मभन्दा के छ त?
सुन्दर।
शक्तिशाली छ। उसले पानी पार्छ, उसले घाम लगाउँछ, सूर्य उदायो सूर्य अस्तायो, कुनै बिरुवा उम्रियो त्यसमा केही फल्यो भनेपछि मैले त घाम सूर्य उदाउ भन्दा त उदाउँदैन, हावा लगाइरहेको बेला हावा बन्द भयो भन्दा हुँदैन भनेपछि मभन्दा कुनै एउटा शक्तिशाली चिज छ जोद्वारा यो सञ्चालित छ।
प्रियजन नमस्कार। हामी मूर्ति अघि पुगेर झुक्छौं, किन झुकेको होला है? आखिर मूर्तिमा के छ त्यस्तो? के बुझ्दै नबुझेकाहरुले गर्ने कृत्य हो यो? अझ नेपालको राजधानीमै हाम्रो आस्थाको केन्द्र पशुपतिनाथको मन्दिर छ, जहाँ मुख्य मन्दिर बाहेक पनि त्यस वरपर विशिष्ट महत्व राख्ने गुहेश्वरी, जयबागेश्वरी, भुवनेश्वरी, वत्सलेश्वरी जस्ता मन्दिरहरू छन् र त्यसका मूर्तिहरू छन्। मूर्तिहरू मात्र होइन, मूर्तिमा पनि मूर्त अमूर्त रूप र मुद्राहरू छन्। यस्तो नि हुन्छ भन्नुहोला? हुन्छ नि। मूर्त भनेको देखिने, अमूर्त भनेको मूर्ति नभएका, आकार नभएका या इन्द्रियले अनुभव गर्न नसक्ने तर मनले मात्र थाहा पाउने भाव मुद्रा अध्ययन गर्ने कुरा हो, जुन कला हाम्रो सभ्यतामा छ। यस्तो मूर्ति नै बनाउन त पुरानो इतिहास ग्रिससँग पनि छ, तर त्यहाँको मूर्ति नारी पुरुष बनाएर चित्र बनाउने र त्यसमा सौन्दर्यता देखाउने कला मात्रै हो। यहाँ भने मूर्तिको बाह्य रूपलाई भन्दा पनि मूर्ति र त्यसभित्र भाव मुद्रासँग सम्बन्धित भएर मूर्ति तयार गरिएका हुन्छन्। त्यही मूर्तिको भाव मुद्रालाई हेरेर हरेक देवी देवताको नामाकरण गरेको पाइन्छ, जस्तै भद्रकाली, दुर्गा, चण्डेश्वरी, सरस्वती, उसको मुद्राको आधारमा मूर्तिहरू बनाइन्छ। मतलब पूर्वीय कलामा मूर्तिको बिम्ब र साम्ब दुई चित्रण गरिएको हुन्छ। बिम्ब भनेको मान्छेको बाह्य प्रकट रूप भयो भने साम्ब भनेको अन्तस्करणको रूप हो, अथवा अन्तस्करणमा जे प्रकट हुन्छ, जे तयार हुन्छ त्यो चिज हो, भावदृष्टि हो। प्राचीन शास्त्रहरूमा शिवलाई साम्ब सदाशिव भनिएको छ, किनभने शिव अप्रकट्यको रूप हो। यसको मतलब मूर्तिहरू मान्छेलाई मूर्तबाट अमूर्तमा लैजाने प्रविधिहरू हुन्, अथवा यो योगको भूमि भएकोले मान्छेलाई ध्यानमा लैजान या भाव जगतमा लैजाने प्रयास स्वरूप बनाइएका प्रतीकहरू हुन्। त्यसैले आउनुहोस्, सभ्यताको क्रममा कुन बेला मान्छेले मूर्ति कुद्न सुरु गर्यो? के मान्छे ईश्वर र राक्षसको त्रिकोणात्मक सङ्गम मान्छेले थाहा पाएपछि मान्छेले मान्छेबाट तल झर्न नदिन ईश्वरको रूप बनाएको हो, या धर्मको विस्तार गर्ने क्रममा ईश्वरलाई चिनाउन कुनै भौतिक रूप नभेटेपछि मान्छेले यस्तो मूर्तिहरू तयार गरेको हो? आखिर कसरी मान्छेसँग भन्दा पनि मूर्तिहरूसँग झुक्ने भयो मान्छे? यिनै मूर्तिभित्रका अमूर्त प्रश्न लिएर हामी आज 4 दशक इतिहास, संस्कृति, पुरातत्व विषयमा प्राध्यापक गराउँदै आउनुभएकी, मूर्ति विज्ञानमा नै विद्यावारिधि गर्नुभएकी त्रिभुवन विश्वविद्यालयकी अवकाश प्राप्त प्राध्यापक डाक्टर वीणा पौडेलसँग सम्यक संवाद गर्दैछौँ। ल, 40 वर्ष आफैमा एक इतिहास बोक्नुभएको गुरुआमा कि पनि गुरुआमा प्राध्यापक डाक्टर वीणा पौडेलसँग अबको एक घन्टा सम्यक संवादमा जोडियो।
पोडकास्ट बिनु पोखरेलका साथमा।
गुरुआमा, यो सम्यक संवाद हो। हामी प्रश्न बन्न नसकेका प्रश्नहरूमा छलफल गर्छौँ यो संवादमा।
हजुर
यो सम्यक संवादमा हजुरलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
खासमा आज हामी मूर्ति विज्ञानमा हुन्छौँ होइन? हजुर त मूर्ति विज्ञानमै PhD गर्नुभयो, विद्यावारिधि गर्नुभयो। यो मैले गरेको नमस्कार चाहिँ नमस्कारमा मूर्त चिज भयो होइन? यो मूर्तमा अमूर्त कुरा चाहिँ कति छ? मेरो भाव पनि छ नि त यहाँभित्र त होइन?
हो हो
यो अमूर्त कुरा चाहिँ के के हुन्छ? यो प्रेजेन्ट गर्न सकिन्छ कि सकिँदैन? मैले सकेँ कि सकिनँ?
हजुर। अब यो के भने दुइटै चिज मूर्त र अमूर्त भन्ने चिज एक अर्काका पूरक हुन्। दुइटै चिजको एकको अर्कोसँग सम्बन्ध छ, तर प्रस्तुत गर्ने तरिका, देखाउने तरिका मात्रै त्यो फरक फरक हुन्।
हजुर।
जस्तो हामीले एउटा साधारण उदाहरण लियौँ भनेदेखि कुनै जात्राको कुरा गर्दा अथवा कुनै मूर्ति बनाउने कुरा गर्दा त्यो मूर्ति निर्माण गर्ने जुन कुरा हो, त्यो मूर्ति बनाउने जुन विधान छ नि, त्यो विधानको कुरो मूर्ति बनाएको त्यो मूर्ति हामीले यसो छुन सक्छौँ, मूर्तिलाई स्पर्श गर्न सक्छौँ। त्यो मूर्ति चाहिँ नि एउटा जुन मूर्ति हो त्यो मूर्त भयो होइन त्यो। अब तर त्यसका विभिन्न विधानहरू, त्यसलाई पूजा गरिने चिजहरू, त्यसका मन्त्रहरू हामी कसरी आह्वान गर्छौँ, कसरी त्यसमा प्राण प्रतिष्ठा गर्छौँ, कसरी मूर्तिसँग हामी एकाग्र भएर यो त मूर्ति हो, यसमा मैले केही चिज अर्पण गर्नुपर्छ, यो चिजसँग मैले केही चिज माग्नुपर्छ भनेर भन्छौँ नि, ती चिजहरू सबै त्यसका के हुन् त फेरि अमूर्त पक्ष हुन्। ती दुइटै एक अर्कासँग जोडिएको हुन्छ। यसलाई हामीले नितान्त रूपले पुरै रूपले छुट्याउन पनि सक्दैनौँ। यो चाहिँ नि कस्तो भनेदेखि पानीमा घोलिएको मिश्री जस्तो हो होइन, झट्टै हेर्दाखेरि चाहिँ नि एउटै देखिन्छ होइन, तर त्यसभित्र दुईवटा चिज छ नि त, पानी पनि छ मिश्री पनि छ। त्यस्तै मूर्त र अमूर्त चिजहरू दुईवटा फरक फरक चिज भए पनि एउटाको अर्को चाहिँ नि पूरक चिजहरू, पूरक हो।
तर यसको मापन चाहिँ गर्न सकिँदैन होइन?
हजुर हो।
अमूर्त कुराको मापन चाहिँ हुँदैन होइन त?
अब त्यो कसैलाई त्यससँगै कोही त्यसका विज्ञ छन् भने कति कुरोहरू के हुन्छ भने त्यो इन्डिभिजुअल हो, फेरि व्यक्ति व्यक्तिमा पनि फरक हुन्छ। यो कुरो सबैमा साइन्सको जस्तो यसमा सबैलाई एउटै चिज लागु हुन्छ भन्ने पनि छैन। त्यो कति व्यक्ति विशेषले कति कुरालाई कस्तो भने आफ्नो तरिकाले त्यसलाई उसले के गरिराखेको हुन्छ त, प्रस्तुत गरिराखेको हुन्छ, उसको त्यसले मापन गरिराखेका हुन्छन्, अङ्कन गरिराखेका हुन्छ, तौल गरिराखेका हुन्छन्। जस्तो सिम्पल रेसिपीको कुरा गऱ्यौँ भने धेरै मान्छेहरूले रेसिपीहरूको लागि कुनै चिजको नाप तौलको लागि कुनै कुनै मेजरमेन्ट गर्ने चिजहरू लिन्छन्। त्यो एउटा चम्चा हुनसक्छ, कुनै चिज हुन्छ। कति विज्ञ मान्छेहरूले कुनै चिजको मेजरमेन्ट उसलाई कुनै चम्चा चाहिँदैन, उसले सबै चिज हातमा लिएर हातैले नै त्यो कति जोखेर गरिराखेको छ। कारण त इन्डिभिजुअलले यो चिजहरूको मापन हुने नहुने अथवा यो चिजलाई अङ्कन गर्न सक्ने भनेको इन्डिभिजुअल व्यक्ति विशेषकोमा पनि फरक पर्छ।
भनेको मान्छेको जीवनै मूर्तभन्दा धेरै अमूर्तमा चल्ने रहेछ होइन त?
हो, त्यो कति कुराहरू छ नि हामीले झट्टै हेर्दाखेरि बाहिर धेरै चिज मूर्त जस्तो लाग्छ हामीलाई, बाहिर देखिएको हुन्छ नि त। एउटा हामीले मन्दिर देखाएको छौँ, एउटा मूर्ति देखाएको छौँ, अरू सबै चिज देखिराखेको छ। जस्तो यही कोठामा पनि अहिले जति चिजहरू छन् सबै बाहिर देखिराखेको छ नि, तर यसभित्रको जुन विज्ञान हो नि त, यसभित्रको जुन विज्ञान हो, जुन हाम्रो स्वरलाई अहिले रेकर्ड गरिराखेको छ, हाम्रा चिजहरूलाई जसले खिचिराखेको छ, सबै ती प्रविधिहरू छन् नि त। ती चिजहरू सबै चिज त बाहिर देखिने चिज मात्रै होइन, ती भित्रका जति फर्मुलाहरू छन्, भित्रका जति कुराहरू छन् नि त, ती सबै चिजहरू त अमूर्त चिजहरू हुन् नि त। धेरै चिज त अमूर्त हुन्छन्। धेरै जस्तो पानी र हामीले पृथ्वीको कुरा गर्दा जमिन र पानीको कुरा गर्छौँ नि त, झट्ट हामी जस्तो ल्यान्डलक कन्ट्रीमा बस्नेलाई त झट्ट हेर्दा त जमिन धेरै छ जस्तो लागिराखेको हुन्छ नि होइन, तर सबै सङ्ख्याले हेऱ्यो भनेदेखि, डाटामा हेऱ्यो भनेदेखि त पानी धेरै रहेछ होइन, पानी धेरै छ।
70% छ,
खाने योग्य छ कि छैन त्यो अर्को ठाउँमा होला, तर पानी त धेरै छ नि। त्यो त्यस्तै चिज हो यो मूर्त र अमूर्त चिज पनि।
त्योभन्दा धेरै खाली ठाउँ छ, त्योभन्दा धेरै हावा छ होइन?
हो हो हो, जुन शून्य छ नि, जुन शून्य चिज छ होइन, तर यो शून्य पनि शून्य हो कि होइन भन्ने यसको अर्को प्रश्न होला, त्यो आफ्नो ठाउँमा छ।
जुन कुरा शून्य ठाउँहरू धेरै छ।
तर
एकदम। आज चाहिँ हामीलाई मलाई धेरै प्रश्न भएको कुरामा बसौँ न त। खासमा मैले यो यतातिर खोजेरै मैले हजुरलाई खोज्न पुग्या हो। खासमा चाहिँ यो मूर्ति के हो होइन, मूर्ति जसलाई हामी पूजा गर्न थाल्यौँ होइन, यो मूर्ति के हुन्, यो कहिले बन्न सुरु भए होइन, मानव सभ्यताको कुन स्टेजमा आइपुग्दा मान्छेहरू मूर्ति बनाउन थाले?
हजुर हजुर
अनि जस्तो यहुदीहरूको पनि मूर्ति नै हुन्छ होइन, यहुदीहरूले पनि जहाँ जेरुसलेममा आज पनि होइन उसँग लडाइँ परिरहेको ठाउँमा पनि मूर्ति छ, उनीहरूसँग पनि, हामीसँग त मूर्ति हुने नै भयो, अरू केही धर्ममा पनि मूर्ति पूजा गरिन्छ। यो मूर्ति बनाउन सुरु कहिले भयो र के उद्देश्यका साथ मूर्ति बनाउन सुरु गरियो?
हजुर, हामी यो इतिहास र संस्कृतिको कुरा गर्दाखेरि के भन्छौँ भने प्रमाणको हिसाबले हामीले बोल्नुपर्ने हुन्छ। अब कति कुराहरू किंवदन्तीमा हुन्छन्, कति कुरा लोकोक्तिमा हुन्छन्, कति कुरा परम्परामा हुन्छन्, कति परिवारले भनेका कुरा हुन्छन्, ती आफ्नो ठाउँमा छ। तर जुन प्रमाण हो, प्रमाणको कुरा गर्दा हामीले जहिले पनि दुईटा प्रमाणको कुरा गरिराखेका हुन्छौँ होइन। एउटा पुरातात्विक प्रमाण भन्छौँ, आर्कियोलोजिकल इभिडेन्स। त्यसमा एक्सप्लोर गरिन्छ, अन्वेषण गरिन्छ पहिला, त्यसपछि उत्खनन गरिन्छ वैज्ञानिक ढङ्गले। र त्यो उत्खनन भएका चिजहरू, प्राप्त भएका चिजहरू सबैलाई वैज्ञानिक तरिकाले त्यसलाई छुट्याइन्छ र त्यसको आधारमा इतिहास लेखिन्छ, जसलाई हामी प्रामाणिक इतिहास भन्छौँ होइन। त्यसमा मूर्तिहरू पनि भेटिन्छन्, विभिन्न गरगहना पनि भेटिन्छ, एउटा मानव सभ्यतामा मानिसले प्रयोग गरेका सबै चिजहरू त्यसमा भेटिन्छन् होइन। र त्यसको आधारमा हामीले ती कुराहरू लेख्छौँ र के हो भनेर कुराहरू बताइराखेका हुन्छौँ। यही प्रसङ्गमा हामीले जस्तो संसारभरि नै जहाँ जहाँ सभ्यताहरू सुरु भएका छन्, संसारभरि नै सबै ठाउँमा के छ त, मूर्ति बनाइएको छ। मूर्तिलाई कुनै न कुनै तरिकाले त्यसलाई सम्मान गरिएको छ। पूजा गर्ने तरिका, त्यसलाई संस्कार गर्ने तरिका, त्यसलाई प्रतिष्ठापन गर्ने तरिका, त्यसलाई अर्पण गर्ने तरिका होइन, त्यो स्वरूपहरू फरक फरक छ आफ्नो आफ्नो विश्वास अनुसार। तर त्योभन्दा अगाडि जस्तो हामीले यता सनातन धर्मको कुरा गऱ्यौँ भनेदेखि सनातन धर्मको साहित्यिक स्रोतको हिसाबले हेऱ्यौँ भने सबभन्दा पुरानो साहित्यिक स्रोत भनेको वेद हो होइन। सुरुमा वेद, त्रयी वेद भनेर तिनवटा वेदको उल्लेख आउँछ होइन, यजुर्वेद, ऋग्वेद र सामवेद। पछि आएर अथर्ववेद पनि त्यसमा समावेश भएपछि चतुर्थ वेद भयो। सुरुमा अर्ली वैदिकमा हामीले हेऱ्यौँ भने वेद भनेको व्यासले जब एडिट गरेर चारवटा बनाए, नभए सुरुमा एउटै थियो। त्यो वेदमा के छ त, के कुराको उल्लेख गरिएको छ? सनातन धर्मावलम्बीको सबभन्दा पुरानो टेक्स्ट वेदमा के छ भन्दा के देखिन्छ भने त्यहाँ सुरुमा सृष्टिका कुराहरू छन्। कसरी सृष्टि भयो यो पृथ्वी, त्यो हरेक धर्मग्रन्थहरूमा अरू अरूको पनि छ। यो पृथ्वी सृष्टि कसरी भयो, पृथ्वी सृष्टि भइसकेपछि पृथ्वी कहिले बस्न लायक भयो र पृथ्वी बस्न लायक भइसकेपछि को यसका प्रथम आदि मानव भए, कसरी बसे, के गरे भन्ने त्यस्ता कुराहरूको उल्लेख छ। त्यो कुरो हुँदाहुँदै त्यहाँ शक्तिको कुरा आउँछ। एउटा यस्तो शक्ति जो परब्रह्म छ अथवा त्यो शक्ति छ जुन शक्तिले यो संसार सञ्चालन गरिराखेको छ, त्यो मभन्दा के छ त, शक्तिशाली छ। उसले पानी पार्छ, उसले घाम लगाउँछ, सूर्य उदायो, सूर्य अस्तायो, कुनै बिरुवा उम्रियो, त्यसमा केही फल्यो भनेपछि मैले त घाम सूर्य उदाउ भन्दा त उदाउँदैन, हावा लगाइरहेको बेला हावा बन्द भयो हुँदा हुँदैन भनेपछि मभन्दा कुनै एउटा शक्तिशाली चिज छ जोद्वारा यो सञ्चालित छ भनेर उसले आफूले त्यो निर्णय गरिसकेपछि वेदमा त्यही भएर यस्ता यस्ता मन्त्रहरू छन्, ती सबैलाई आह्वान गरिएको छ। प्रकृतिमा भएका सबै चिजलाई, प्रकृतिमा भएको चिज यो माटो, रुख, विभिन्न पशुपन्छीहरू र आकाशमा देखिने सूर्यचन्द्र, जो मैले सोझै देखिन्छ, जोसँग मेरो सोझै सम्बन्ध छ। मलाई जाडो हुँदाखेरि अहिले पो कृत्रिम यो मानिसले विज्ञानले प्रविधिले उन्नति गरेर आज हामी यो कृत्रिम उज्यालोमा बसेको छौँ होइन। नभएदेखि त हाम्रो लागि त हाम्रो उज्यालो हामीलाई न्यानो दिने भनेको त सूर्य मात्रै थियो नि। त्यसले गर्दाखेरि उसले वरिपरि भएका चिजलाई के गर्यो त, यो मभन्दा के छ, शक्तिशाली छ। म त त्यो गर्न सक्दिनँ, मैले त उज्यालो दिन सक्दिनँ, मैले त तातो दिन सक्दिनँ, मैले त पानी पार्न सक्दिनँ भनेपछि एउटा यस्तो शक्ति छ, त्यो शक्ति चाहिँ नि यो माथि छ, जुन शक्तिले यो सञ्चालन भइराखेको छ भनिसकेपछि त्यो शक्तिहरूलाई आह्वान गरिएको। त्यस कारण वेदको धर्म के हो भनेर हामीले वैदिक धर्म हेऱ्यौँ भने त्यो बेलामा प्रकृति पूजा, प्रकृतिमा भएका विभिन्न तत्त्वहरू, प्रकृति पूजा एउटा हो, दोस्रो यज्ञ प्रधान हो, त्यसमा यज्ञ गरिन्थ्यो। र मैले त्यो शक्तिशाली चिजसँग कुरा गर्नु पर्यो भने मैले सोझै कुरा गर्न सक्दैन थिएँ। यज्ञ गरेर यज्ञमा मैले होम गरिसकेपछि जो आगो, त्यस कारण यो अग्निमीले पुरोहित भनिन्छ। पुरोहित को हो त, मुख्य पुरोहित को हो त? त्यहाँ एउटा मानव रूपी ब्राह्मण मात्रै पुरोहित हुँदैन थियो। पुरोहित भनेकै त्यो आगो, अग्नि। त्यो अग्निले मैले भन्न खोजेको कुरो मैले त्यहाँ केही चढाएपछि जब आगोको लप्का माथि जान्छ, उसले के गर्थ्यो त, हाम्रो विश्वासमा हामी स्वर्ग भनेर माथि हेर्छौँ, पाताल भनेर तल हेर्छौँ, पृथ्वी लोक यो भन्ने चलन छ। सातवटा लोकको कल्पना भए पनि हामी तिनवटा लोकको कुरा गरिराखेका हुन्छौँ। र त्यो गर्ने जुन हामीलाई जोड्ने, परमात्मासँग जोड्ने कुरा हो नि, त्यो जोड्नेको। त्यस कारण वेदमा त्यो बेलामा मूर्तिको कुरा आउँदैन, मूर्ति पूजाको कुरा छैन। त्यहाँ के छ त? शक्ति छ, शक्तिमाथि विश्वास छ। एउटा यस्तो शक्ति छ जुन शक्तिले के गरेको छ, सबै सञ्चालन गरेको छ। त्यस कारण मैले त्यसलाई मान्नुपर्छ। मैले एक मुठी यहाँ जौ छरेँ, एक मुठी मकै छरेँ भने त्यो 2 महिना 3 महिना 4 महिनामा त्यो एक मुठी मका फर्किँदाखेरि मुरी भएर फर्किन्छ। भनेपछि त्यो तत्त्व, त्यो माटोमा जुन जीव तत्त्व छ नि, जो बीज शक्ति छ नि, त्यो चिज त मैले गर्ने त के हो भने ठिक्क समयमा माटोमा मैले बिउ गाडिदिनु पर्यो, पानी दिनु पर्यो, गोडमेल गर्नु पर्यो। मैले त्यो मात्रै गर्न सक्छु। कहिले कहिले मान्छेहरू आफ्नो बगैँचामा मैले यो फुल फुलाएँ, यो मेरो कालो गुलाब हेर्नुहोस् अन्त छैन भन्छन्। फुल फुलाउन शक्ति हामीमा छैन। फुल फुलाउने त्यो बीज शक्ति जुन ज्ञान हो त्यो भन्ने कुरो त परमात्मा हो।
उसैसँग छ।
हामीले त के गर्न सक्छौँ भने ठिक टाइममा गर्नु पर्यो। मैले धान रोपेपछि त्यसलाई पानी चाहिन्छ, पानी दिन सक्नु पर्यो। मैले गर्ने त्यति मात्रै हो, होइन। तर त्यो कुरो भएको हुनाले वैदिक समयमा शक्तिमाथि विश्वास थियो। परमात्मा परमेश्वर भन्ने विभिन्न शब्द प्रयोग गरिएको छ त्यहाँ। तर उसले के भनेदेखि प्रकृति पूजा गरेर यज्ञ गर्थ्यो, मूर्तिको कल्पना थिएन। तर जब एब्स्ट्र्याक्ट चिज हुन्छ नि, कुनै कुरो छैन भने त्यसलाई बुझ्न एकदमै गाह्रो हुन्छ। मलाई अहिले कतै गाह्रो भयो, कतै कठिन भयो भने मैले आँखा चिम्म गरेर कुनै स्वरूप छमेँ भने मेरो इष्ट देवता, मेरो कुलदेवता, मेरो परमात्मा, उसको एउटा आकृति छवि ममा आउँछ, जसले मलाई एउटा नजानिदो शक्ति दिन्छ, जसले मलाई के त आत्मबल दिन्छ, होइन। त्यस कारण त्यो चिजलाई मानिसको विभिन्न तह हुन्छ। सर्वसाधारण मान्छेले कुनै चिज नदेखायो भनेदेखि त्यो कुरालाई बुझ्न सक्दैन। मैले मेरो विद्यार्थीलाई मूर्ति विज्ञान पढाउँदा क्लासमा पढाउँछु, क्लासमा थ्योरी पढाउँदा क्लासमा बुझाइसकेपछि हामी स्थलगत अध्ययनको लागि विभिन्न ठाउँहरू जान्छौँ, कहिले चाँगो जान्छौँ, कहिले काठमाडौँको ठाउँहरू जान्छौँ। अनि त्यहाँ गइसकेपछि विद्यार्थीहरूले के भन्नुहुन्छ, ओहो मैले क्लासमा यो पढाउँदाखेरि यो चिजलाई त यो शिवलिङ्ग त यस्तो भन्ठानेको थिएँ, यस्तो पो हुँदो रहेछ। देखिने बित्तिकै के हुन्छ, कुनै चिजलाई देखेपछि त्यो चिज धेरै प्रष्ट हुन्छ, एकदम बुझिन सक्ने हुन्छ। त्यही भएर हामीलाई कुरा लेखेको कुरोभन्दा कसैले केही कुरो बताइदियो भने त्यो कुरो हामी सुनेपछि आनन्दित हुन्छौँ। अहिले पनि हामीलाई हेर्न, होइन। त्यो कारणले गर्दाखेरि मूर्तिको क्रममा चाहिँ के भइदियो भने पछि अर्ली वैदिक पिरियडमा मूर्ति छैन, तर पछि किन मूर्ति कल्पना गर्नु पर्यो भने सुरुमा वेद हेऱ्यो भनेदेखि यो पोलिथिज्म हो, विभिन्न ईश्वरहरूप्रति आस्था, हरेक चिजमा आत्मा छ।
हो नि,
सनातन धर्मको यो चिज हामीले निर्जीव, हामीले एउटा यो कागजको पन्ना हामीले वैज्ञानिक तरिकाले हेऱ्यौँ भने यसमा त ज्यान छैन, तर हामी यसलाई यति सम्मान र यति गर्छौँ कि अहिले यो टुक्रा तल खस्यो, कतै कसैको गोडाले छोयो भने हामी ढोक्छौँ।
उठाएर ढोक्छौँ
हामीलाई यो भनेको हाम्रो सरस्वतीको एउटा स्वरूप हो, होइन। हाम्रो त्यो खालको हाम्रो भाव हामी त्यसरी लिइराखेका हुन्छौँ, होइन।
भावना छ। ओके,
र त्यही चिजको भएको हुनाले त्यो चिजलाई अब एउटा आकृति दिएर कसको के छ भन्ने जुन जब बनाइयो नि, यी अमूर्त चिजहरू भए सबै, यी भावहरू हामीले जति कुरा गऱ्यौँ अहिले वेदसँग जोडिएका कुराहरू, अब त्यो कुरालाई सबै मान्छेलाई त त्यो कुरो त बुझ्दैन। एउटा परम तत्त्व छ, ज्योति तत्त्व छ, ईश्वर तत्त्व छ, परमात्मा छ, ऊ छ भनेपछि ऊ कस्तो छ त भन्दाखेरि वेदमा कुरा आउँछ ऊ ज्योतिपुञ्ज हो भनेर। तर ज्योतिपुञ्जहरू मात्रै हो भनिसकेपछि एउटा आकृति नहुँदाखेरि मैले बुझाउनु, मैले विद्यार्थीलाई डस्टर भने के हो, काँचको ग्लासमा पानी हाल्दा कसरी देखिन्छ भनेर मुखले बोलेर मैले यो यसरी देखाएँ भने प्रष्ट भयो।
देखाएर एकदम।
यो काँचको ग्लास भने यस्तो हुँदो रहेछ, हामी यसलाई काँच भन्दो रहेछौँ, यो ग्लास भन्यो इङ्ग्लिस शब्द प्रयोग गरेको। त्यस कारण कुनै कुरो देखिएपछि त्यो कुरो प्रष्ट हुन्छ। त्यसकारण जति अमूर्त चिजहरू छन् त्यो अमूर्त चिजलाई मूर्त बनाउन सक्यो भने हामीलाई प्रष्ट हुँदो रहेछ। र मूर्ति विज्ञानको सबभन्दा सुरुको स्टेज भनेकै त्यसैबाट चाहिँ नि मूर्ति सुरु भयो। सुरुमा थिएन, तर पछि अब त्यो हिसाबले मूर्तिहरू बन्न थाले र एउटा आकृति सबै ठाउँको फरक फरक। यता सनातन धर्मावलम्बीहरूले आफ्नै त्यसको मुख्य आधार फेरि दर्शन हो, होइन। जस्तो धर्मको हामी तिनवटा खण्डको हिसाबले विभाजन गर्छौँ, होइन।
Please please please.
धर्म भनेको धर्मका विभिन्न कारणहरू छन्। एउटा समाजलाई सुचारू रूपले सञ्चालन गर्ने एउटा कडी हो धर्म भनेको। हामीले किन कुन बाटो हिँड्नुपर्छ, के नियम हो। एउटा क्लासमा जाने टिचरले पनि सर्टेन टाइममा जाने हुन्छ, सर्टेन चिज पढाउने हुन्छ, सबै चिज हुन्छ नि त त्यसको नीति। त्यस्तै समाजलाई पनि सञ्चालन गर्नु पऱ्यो नि त। त्यसकारण शब्द फरक छ धर्ममा, धर्म पाप भनिएको हुन्छ, तर सबै समाजलाई सञ्चालन गर्ने नियमका कुराहरू हुन्। त्यसकारण त्यसभित्र जोडिएको जुन दर्शन छ, हिन्दूहरूको वेद भन्यो, वेदभन्दा पनि अझ उपनिषद, उपनिषदमा असाध्यै माथिल्लो स्तरको दर्शन त एकदम सानो सानो यति कुरा कस्तो छ भने त्यो जिन्दगीभर कुनै कुरो अनुभूति गरिसकेपछि त्यो अनुभूति गरेको कुरालाई शब्दद्वारा देखेको।
हो,
त्यस कारण हामी वेद भनेको हो, यहाँ देखेर देखिएको भन्छौँ नि, देखिएको भनेको यहाँ अक्षर ठक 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 आएको हो कि के भने होला भन्दाखेरि तपाईँलाई अनुभूति भएको त्यो चिज मलाई कति वर्षसम्मको जीवनको अनुभूति भइसकेपछि जीवन यो रहेछ वेदमा।
घटनै प्रस्तुत गरिदिएर।
त्यस कारण हामीले सयौँ ऋषिहरूले लेखेको ऋचाहरू मन्त्रहरू पढ्छौँ नि त, उहाँहरू एक एकजनाको त्यो के हो त जीवनभरको उहाँको अनुभूति हो त्यो हिसाबले होइन। र त्यही कुरालाई अब सर्वसाधारणलाई कसरी बुझाउने त भनेर यो मूर्तिको कल्पना, विग्रहको कल्पना, अर्चको कल्पना, यी चिजहरू चाहिँ के हुन् भनेदेखि साधारण मान्छे पृथ्वीमा त हामी सामान्य मानिस धेरै छौँ नि त, कुरा बुझ्ने एउटा त्यो उपल्लो लेभलमा पुगेको मान्छेहरू भने चाहिँ नि जो ज्ञानी होला, जुन योगी होला, जो सन्त होला, जो महन्त होला, विभिन्न नाम सम्बोधन गरे पनि ती व्यक्ति त थोरै हुन्छन्, औँलामा गर्न सकिने मात्रै हुन्छन्। हामी आम मान्छे के छौँ त थुप्रो छौँ।
एकदम।
त्यस कारण त्यो हामी आम मान्छेलाई बुझाउनलाई यो यही चिजलाई, शक्तिको स्वरूपलाई आफ्नो आफ्नो चिजले, आफ्नो आफ्नो तवरले, अब इजिप्टमा आफ्नै तरिकाले उनको कल्पना छ, उनीहरूले कुनै शक्ति छ भनेपछि त्यो शक्तिशाली चिजको शरीर टाउको बनाउने क्रमको उसको अर्कै छ। हामी कहाँ चाहिँ नि, हामी कहाँ पनि आफ्नै आकृति जस्तो, तर ऊ चाहिँ नि सर्वशक्तिमान हो भनेर बुझाउनुको लागि केही शिरहरू, केही पाउहरू, हातहरू बनाएर हामी सामान्य मान्छेलाई त दुईवटा हातले काम गर्दा हो मेरो चारवटा हात छ म काम गर्न सक्छु भनिराखेको हुन्छ नि त। हामी धेरै काम गर्नुपर्दा त्यो गरिराखेको हुन्छ भनेदेखि यो किसिमले यो सबै चिजहरू जुन छ यो चिजको चाहिँ नि एउटा यो अमूर्त चिजहरूलाई हामीलाई बुझ्नको लागि एउटा मूर्त स्वरूप दिएको मलाई चाहिँ त्यस्तो लाग्छ।
हो हो हो। कति सुन्दर।
हजुर
जस्तो मूर्तिहरूमा पनि अब अनेक मुद्राका हुन्छन् नि होइन मूर्तिहरू पनि, अनि त्यो मुद्रा उनीहरूले के मतलब सुरुमै विकास भयो कि बिस्तारै सभ्यता क्रमसँगै मुद्राहरू परिवर्तन हुँदै गए कि कसरी मान्छेले मूर्तिमा मुद्राहरूको विकास गर्यो?
हजुर हजुर हो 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 हजुर। सुरुमा त कुनै पनि चिज अब यो एकदम समय समय हुँदै गएपछि बिस्तारै सुरुमा त मानिस एउटा जङ्गली, अब मानिस जुन बेला जङ्गली अवस्थामा बस्थ्यो, जुन बेला अब गुफामा बस्थ्यो ढुङ्गे युगमा, त्यो बेलामा पनि उसले सबभन्दा पहिला आफूलाई व्यक्त गर्ने, मान्छे एउटा यस्तो प्राणी रहेछ कि आफूलाई व्यक्त गर्न खोज्ने कुनै, पछि आएर उसले साहित्यको माध्यमबाट जब उसले लिपिको विकास गर्यो, जब भाषाको विकास गर्यो, सुरुमा त मानिस बोल्न जान्दैन थियो, अरू जनावर जस्तै आवाज निकाल्थ्यो थियो नि, तर त्यो बेलामा उसले आफूलाई व्यक्त गर्न रोजेको माध्यम भनेको कला हो। आज पनि स्पेनको जति पनि प्राचीन गुफाहरू छन् त्यहाँ मान्छेले कोरेका चित्रहरू छन् होइन। त्यो बेलामा उसले जे देख्यो त्यही बनायो। बाहिर ठुलो साँडे देख्यो, उसले त्यही साँडे बनायो। मृगको झुन्डहरू देख्यो, त्यही झुन्ड बनायो। बाघले एउटा मृगलाई समातेको देख्यो, उसले जुन दृश्य देख्यो त्यो दृश्यलाई त्यहाँ के गर्यो त बनायो। किन बनायो भन्दा अहिले पनि हामी कतै गएर आइसकेपछि केही कुरो देख्यौँ भने हामी कसैलाई भन्न त्यो कुरो हामी भन्न रुचाउँछौँ। मेरो घरको आफ्नो परिवारलाई होस् अथवा मेरा विद्यार्थीलाई होस्, केही कुरा मैले देखेँ भनेदेखि त्यो कुरो म आफू सेयर गर्न चाहन्छु होइन। त्यस्तै मानिसको एउटा स्वभाव कस्तो भने त्यो मानिसको एउटा स्वभाव हो, उसले त्यो कुरो अनि उसले बाहिर देखेको कुरो त्यो शिकार गर्ने बेलामा त्यो उसको समूहमा बस्ने सबै मानिस शिकार गर्न जाँदैन थिए, कोही बच्चाको टेक केयर गरेर बस्ने हुन्थे, अरू केही गरेर हुन्थे।
हजुर।
अनि उसले बाहिर जे चिज देख्यो त्यसलाई एक्सप्रेस, त्यस कारण आफूलाई अभिव्यक्त गर्ने एउटा माध्यम हो नि त्यो सबभन्दा जेठ हो। त्यसकारण मानिसले अभिव्यक्त गर्ने माध्यमहरूमध्ये कला सबभन्दा पुरानो हो, कलामा पनि चित्रकला सबभन्दा पुरानो हो। अनि उसले त्यहाँ आएर बनायो, मैले आज यस्तो देखेँ, मैले आज एउटा यस्तो जनावर देखेँ अहिलेसम्म देखेको थिएन, यति लामो सुँड रहेछ उसको होइन, यस्तो एकदम अजङ्गको, मभन्दा सयौँ गुणा ठुलो, मैले त उसलाई हेर्दाखेरि पहाडै जस्तो लाग्यो भने उसले त्यो बताउनु पऱ्यो भने उसले हाउभाव गरेर त्यो चिज बनाउँथ्यो। त्यसले गर्दा त्यो एक्सप्रेसन के हो त चित्रकलाहरूको त्यो बेलामा यसरी बनाउने उसरी बनाउने भन्ने नीति नियम के पनि थिएन। त्यो के हो त जे देखेँ त्यसैलाई मैले व्यक्त गरेँ। तर बिस्तारै समय बित्दै गएपछि मानिसले लिपिको विकास गर्यो, मानिसले बोलीको विकास गर्यो।
भनेको मैले थोरै हजुरलाई यहाँ रोकेँ, कस्तो गलत भयो, सरी माफ पाऊँ।
ए ठिक छ, ठिक छ, अनि ठिक छ, ठिक
जस्तो भनेको भाषाको विकास हुनु पहिल्यै यो मूर्त अमूर्त चिज देखाउने कुराहरूको विकास थियो होइन, स्किलको विकास थियो।
थियो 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 र कलाको विकास, मानिसले आफूलाई व्यक्त गर्ने चिजमा जस्तो साहित्यमा साहित्यका विभिन्न विधा छ नि त, कविताको रूपले उसले व्यक्त गर्छ, त्यो विधाहरू भनेको त उसले धेरै पछि सिकेको भयो। जुन बेला उसले लिपि जान्न पर्यो होइन, उसले अक्षर सबै सिक्नु पर्यो, लेख्न जान्नु पर्यो, बोल्न जान्नु पर्यो, त्यो उसले व्याकरणको ज्ञान हुनु पर्यो होइन, शैली। यसमा त के पनि थिएन, उसले त के पनि नजान्दा जुन अवस्थामा ऊ नाङ्गै हिँड्थ्यो, उसलाई कुनै कुराको लाज शरम कुनै थिएन, ऊ जस्तो प्रकृति छ प्रकृतिमा पूर्ण रूपले समर्पित थियो, जुन नेचुरल कुरा छ त्यही नै खान्थ्यो। त्यो बेलाको उसको सृजना भनेको के हो त कला हो। कला सबभन्दा प्राचीन, हामीले आफूलाई अभिव्यक्त गर्ने माध्यम चाहिँ सबभन्दा पुरानो कला हो। तर जुन अघि सोध्नुभयो नि यो कतिवटा बनाउने कुन देवताको अब जस्तो कतिवटा हात बनाउने, त्यसको अवयव कत्रो हुने, हाइट कत्रो हुने, त्यो चिज चाहिँ पछि लेखियो, त्यो बेला मात्रै थिएन।
प्लिज।
तब जब मान्छेले विकास गरेर लेख्न जानिसकेपछि अब प्रतिमा हाम्रा जब यो वेद भयो, वेदपछि उपनिषद भयो, उपनिषदपछि स्मृतिहरू लेखे, स्मृतिपछि पुराण लेखे, थुप्रै छन् पुराणहरू, अनि महाकाव्य लेखे जसलाई हामी महाभारत रामायण भन्छौँ। ती सबै ठाउँमा हामीलाई नीति कथाहरू पनि छन्। हामी माइथोलोजीको कुरा गर्छौँ, ती नीति कथा हुन् जसमा हामीलाई वेदमा भएका क्लिष्ट कुराहरू, सबैले वेद बुझ्दैन, उपनिषद बुझ्दैन, त्यहाँ सूत्रबद्ध रूपमा छन्। ती कुराहरूलाई एउटा रोचक तरिकाले राजा, महाराजा, रानी, अरू कथाहरू, पात्रहरू बनाएर त्यो पात्रमा घटेको घटित घटनाद्वारा त्यो के गर्ने हो त बताइदिने हो, जसले गर्दा हामीले समाजमा साँचो बोल्नुपर्ने रहेछ, परोपकार गर्नुपर्ने रहेछ, नचाहिने कुराको लोभ गर्न हुने रहेछ भनेर के त त्यो थाहा पाउने त्यो कुरा जुन कुरा पुराणमा भयो नि।
थाहा पाउनु भनेर।
अनि त्यो हुँदै गइसकेपछि त्यहाँ अब के लेख्यो, अब कसरी बनाउने त भनेर प्रतिमा विज्ञान भनेर जसरी वेद भए, वेदपछि उपवेदहरू भए, जसरी धनुर्वेद, आयुर्वेद, वेदका उपवेदहरू भए नि, त्यस्तै गरेर वास्तुशास्त्रहरू पनि के भयो त त्यो चाहिँ नि वेदका अन्तर्गतका उपवेदहरू भए। र त्यसैमा वास्तुशास्त्रको कुरा गर्दा अनि त्यसमा के भयो त अब मूर्तिहरू कसरी बनाउने, चित्र कसरी बनाउने, सौम्य मूर्ति कस्तो बनाउने, रौद्र स्वरूपको मूर्ति कस्तो बनाउने, अब जस्तो पुरुष देवताको कस्तो, स्त्री देवताको कस्तो, होइन, देवीहरूको, त्यो सबै नीति नियम पछि लेखिँदै गए, लेख्दै गए। ती चाहिँ प्रतिमा विज्ञानका पुस्तक भन्छौँ हामी, होइन, ती प्रतिमा विज्ञानका पुस्तक, त्यसको बेग्लै पुस्तक पनि छ। अथवा पुराणभित्रै के हुन्छ त त्यो एउटा च्याप्टर हुन्छ, जस्तो मत्स्य पुराण भन्यो, मत्स्य पुराण एउटा ठुलो बृहत् पुराण हो, त्यसमा विभिन्न अध्यायहरू छन्, त्यसमा सृष्टिको क्रमको कुरा पनि छ, अरू कुरा पनि छ, कसरी यो पृथ्वीबाट बाँच, अनि त्यसैमा एउटा खण्ड के हुन्छ त एउटा च्याप्टर चाहिँ नि प्रतिमा विज्ञान अथवा वास्तुकला भनेपछि त्यहाँ कसरी मूर्ति बनाउने, विष्णुको अवतार भनेको के हो, विष्णुको अवतार स्वरूप भनेको के हो, अवतारका मूर्तिहरू के हुन्छन्, कतिवटा अवतार छन्, विष्णुको अवतारको शक्ति के हो, अनि त्यो त्यसभित्र एउटा हुन्छ। अनि त्यसलाई हामी त्यसकै आधारमा, अनि त्यसको आधारमा कलाकारले मूर्ति बनाउँछ। कलाकारले मूर्ति बनाउने भनेर उसको इच्छाले, उसको कल्पनाले स्वतन्त्र भएर बनाउनु पाउँदैन, उसले त्यसमा निर्देशन गरेको निर्देशन नियमभित्रै बस्नुपर्छ।
अहिले म आउँछु यो मूर्ति विज्ञानमा, म आउने नै छु जरुर होइन।
हजुर
कति पोस्चरका होइन, कति हात भएका यस्ता मूर्ति कसरी बनिए भनेर हामी कुरा गर्छौँ।
हजुर हजुर,
त्योभन्दा अघि चाहिँ जस्तो हामीले मूर्तिको अहिले कुरा गरिरहँदाखेरि त यो पूर्वीय सभ्यतामा मात्रै छ नि त मूर्ति त होइन, जसले होइन एकदम सशक्त कुरा देख्यो र मूर्ति मार्फत प्रेजेन्ट गर्यो, अथवा होइन पहिला पहिला जनावरका मूर्तिहरू हुन्थे, किनभने उनीहरूले जनावर चाहिँ शक्तिशाली छ भन्ने देख्यो, शक्तिशाली कुराको मूर्ति बनायो।
हो
आज मान्छेका छन् होइन, सायद उसले पछि गएर मान्छे पनि सशक्त छ भन्ने देखियो र मान्छेको आकृतिमा बनायो होला।
हो हो हो, ठीक ठीक।
तर हाम्रै सभ्यतामा मात्रै मूर्तिहरू छन्, अन्य सभ्यतामा चाहिँ त्यो सशक्त कुरालाई कसरी प्रेजेन्ट गर्यो मान्छेले, के छ?
हामी कहाँ धेरै भएको हो, अन्त हुँदै नभएको चाहिँ नि होइन। जस्तो हामीले सबै धेरै हेऱ्यौँ भनेदेखि अब अझ क्रिस्चियन रिलिजनको पनि अझ पुरानो भनौँ न, यो अब्राहमिक रिलिजन भनेर अझ पुरानोमा उनीहरूले ओल्ड टेस्टामेन्टको कुरा गऱ्यौँ भने अहिले पनि अब हामीले हेऱ्यौँ भने चर्चहरूमा क्याथोलिक र प्रोटेस्टेन्टको कुरा गऱ्यौँ भनेदेखि होइन, अब प्रोटेस्टेन्टहरूको एउटा अर्कै विधानअनुसार उनीहरू गए, उनीहरूले उनीहरूको बाइबल भए पनि अब क्याथोलिकहरूको खालि कसरी मान्ने, कस्तो मान्ने, के मान्ने, उनीहरूको पनि सेन्टहरूको भयो होइन, मेरीको भयो, क्राइस्टकै भयो मूर्ति, त्यो पनि मूर्ति नै हो नि, मूर्ति होइन, सबै बनाएको छ होइन, त्यस्तो राखेर।
ओल्ड टेस्टामेन्टहरूमा ओके, मम्मीहरू नि हुन्छन् जताततै,
तर के पनि पूजा गर्ने सम्मान तरिका फरक होला, कसैले धुप बाल्ने हुन्छ, कसैको जल मात्रै त्यहाँ राखिदिने हुन्छ, कसैको मूर्ति नै स्नान गराउने हुन्छ, कसैले मूर्तिलाई स्नान गर्दैन, मूर्तिलाई छुँदैन, अगाडि मात्रै जल, त्यो तरिका फरक फरक छ होइन।
फुल मात्रै लगेर चढाउलान् होइन,
त्यसकारण संसारको सबै ठाउँमा हामीले हेऱ्यौँ भने कुनै पनि क्रिस्चियन धर्ममा, अहिलेको हिसाबले क्रिस्चियन धर्म भनौँ, इस्लाम धर्म भनौँ, इस्लामले मूर्ति बनाउनु हुँदैन भने पनि उनीहरूको पनि त हामीले काबामा हेऱ्यौँ गऱ्यौँ भने कुनै चिज त छ नि, एउटा बनाउने केही चिजहरू फरक हुन्छन्, तर के हो त छन् त नि, के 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 कुनै आकृति नै हो, आकृति बनाउने तरिका छ सबै।
छ शिवलिङ्गै छ त्यहाँभित्र देखिन्छ, आकृति त छ
त्यो के भएको भनेदेखि के पनि नहुँदाखेरि कसलाई के गर्ने त? अब जस्तो यता सिख धर्महरूले अब उनीहरूको त्यहाँ मूर्ति छैन, उनीहरूको गुरुद्वारामा गयौँ भने केही चिज छोपेर राखिरहेको हुन्छ, त्यहाँभित्र के हुन्छ भने उनीहरूको पुस्तक ग्रन्थ साहिबा राखेको हुन्छ, कुनै न कुनै चिज त उनीहरूले आकृति दिएर राखेको छ नि, राख्ने चिजहरू फरक होलान् होइन, तर संसारको सबै ठाउँमा छ। तर त्यसमध्ये एसियामा अथवा नेपाल, भारत र नेपालमा भनौँ त्यहाँ चाहिँ नि यो चिजहरूको बढी फ्लोरिस भएर आयो होइन।
विशेष गरी।
हिन्दू धर्म बौद्ध धर्म दुइटैमा यो चिजहरू चाहिँ बढी देखिन्छ, तर छन चाहिँ नि सबैतिर नै रहेछ। थोरै त्यो चिजले चाहिँ नि एउटा त्यो हिसाबले विकसित भएको अथवा विकसित नभएको मात्रै हो, छन चाहिँ छ।
ओके, हाम्रोमा चाहिँ जस्तो यो पूर्वीय यो सभ्यतामा पनि नेपाल, भारत, थाइल्यान्ड यो वरिपरिका यो हिन्दू परम्पराले, हिन्दू संस्कृतिले ओगटेका ठाउँहरूमा चाहिँ मूर्तिहरू पनि यस्ता पोस्चरका छन् कि होइन, धेरै हात भएका अथवा एकदम रौद्र रूप चण्डी होइन, काली अथवा सरस्वती जो चाहिँ एकदम होइन ज्ञानी होइन, हातमा पुस्तक लिएर बसेको।
सौम्य
यो मूर्तिहरू कहिले बनिए, कुन बेला थिए होइन, त्यसपछि हामी अब त्यो समाजको फ्रेगमेन्टेसन कसरी हुँदै आयो त्यो हेर्छौँ हामी। पहिला यो भनिदिनु न, कसरी कुन बेला थियो यो र यति धेरै होइन स्त्री गुणको पूजा हुने त लगभग एउटा सिन्तो धर्म जापानमादेखि बाहेक त संसारभर छैन, यहाँ चाहिँ कसरी यो विकास भयो र त्यस उनीहरूका मूर्तिहरू पनि भनिदिनु न।
हो हो हो। अब यो जब हामीले मूर्तिको कुरा गर्छौँ, मूर्तिहरू बनाउने गर्ने कुरा गर्दाखेरि सुरुमा मैले भने प्रमाणको हिसाबले कुरा गर्दाखेरि एउटा चाहिँ नि मूर्तिहरूमा अभिलेख र मिति लेखिएका मूर्तिहरू छन् होइन, तर ती मूर्ति थुप्रो छैनन्। जुन हामीले एक्सकाभेसन गर्छौँ नि जमिनभित्र भएको, त्यहाँ चाहिँ नि धेरै माटाका मूर्तिहरू भेटिएका छन्। त्यो बेला मानिसले सुरुमा अपनाएको, अहिले हामीले चित्रकलाको कुरा गऱ्यौँ, चित्रकला बनाइसकेपछि मानिसले सबभन्दा पहिले प्रयोग गरेको चिज के रहेछ त कला बनाउँदा, कुन मेटेरियलबाट बनाएको रहेछ भन्दा माटो रहेछ। उसले सुरुमा बनाउने कलाकृतिहरू माटोको बनाएको छ। त्यो माटो एउटा चाहिँ नि काँचो माटोलाई बनाएर घाममा सुकाएर मात्रै गरेको छ। अर्को एक फेरि उसले टेक्निक जानिसकेपछि जसरी हामी भट्टीमा पोल्छौँ त्यस्तै गरेर पोलेर बनाएका कला, त्यो एकदम रफ खालका कलाकृति छन्। उसले अहिले हामीले जस्तो हामी सबैले प्रायः बच्चा बेलामा माटोको केही न केही खेल्ने कुराहरू बनाइराखेका हुन्थ्यौँ, त्यस्तै हिसाबले बनाएको रफ खालको टाउको हात खुट्टा बनाएको अथवा स्त्री शक्तिलाई देखाउनु पऱ्यो भने फर्टिलिटीको हिसाबले जुन देखाउनु पऱ्यो भनेदेखि त्यो हिसाबले उसले बनाएर देखाउने गर्ने त्यस्तो खालका मूर्तिहरू छन् होइन, त्यो हिसाबले। अनि अब कहिलेदेखि अब जस्तो भनौँ हामी कहाँ मूर्ति नै ठ्याक्कै बनाएको समय सुरुको यही नै हो भनेर, किन त्यो ठ्याक्क मूर्ति मिति नहुँदा त हामीलाई गाह्रो हुन्छ सबै कुरो भन्नको लागि। तर के देखिन्छ भने मानिसले सुरुको अवस्थादेखि जब मानिस एउटा समूहमा बस्न थाल्यो, जस्तो भनौँ हाम्रो पारिवारिक समूह, सामाजिक सङ्गठन, यो बेला बेला अनुसार फरक हुँदै आएको छ। पहिला त हामी मानिस सबै समूहमा बस्न चाहिँ नि सुरुदेखि नै ऊ बसेर आएको छ, जहिले पनि ऊ कहिले पनि एक्लै बसेको छैन। त्यसले गर्दा मानिस आज यो स्वरूपमा आइपुगेको एउटा कारणै के हो भने ऊ समूहमा बसेर सबैको एक अर्काको सहयोग भएरै यहाँसम्म आएको हो, सामाजिक रूपले प्राणी भएको हुनाले होइन, जसले गर्दा एकले अर्काको ऊ यति हामीले अरू जनावरसँग हेऱ्यौँ भने शारीरिक रूपमा सबभन्दा कमजोर छौँ। अहिले यो हामी बन्द कोठामा बसिरहेको छौँ, एउटा यो साङ्लो यहाँ आयो भने हामी जुरुक्क उठ्छौँ डराएर होइन, सानो एउटा किरासँग पनि हामी त्यति कमजोर छौँ। अब यसमा अझ अरू बिरालो कुकुर अरूको त कुरै छोडिदिउँ होइन। तर त्यसो हुँदाहुँदै पनि मानिसले यो सबै चिजहरूलाई किन जितेर यति अगाडि आयो भन्दा उसको एउटा मस्तिष्कको विकास हो। शरीर उसको कमजोर हुनु नै उसको लागि के भयो त, त्यो प्लस पोइन्ट भइदियो। उसले ठुल्ठुलो म्यामोथहरूलाई मारेर मैले यसलाई खानुपर्छ भने चाहिँ अब कसरी खाने त, आफूभन्दा 1000 गुणा ठुलो छ, अहिलेको हात्तीभन्दा पनि ठुलो भनेपछि उसले ठुलो खाडल खनेर त्यसभित्र जुन राख्ने। त्यस कारण यो सुरुमा के देखिन्छ भने उसले यो सबै चिज गरिसक्दाखेरि यो गर्ने बेलासम्म हामीसँग डेटेड चिजहरू चाहिँ छैन, यो ठ्याक्कै यही बेलाको हो भनेर। तर पनि हामीले जस्तो नेपालकै कन्टेक्समा कुरा गऱ्यौँ भने, बाहिरको हेऱ्यौँ भने पनि नेपालमा हामीले प्रामाणिक इतिहासको कुरा गऱ्यौँ भने पुरातात्विक हिसाबले हाम्रो इतिहास 5औँ शताब्दी मात्रै सुरु हुन्छ, 5th century return document Nepal लेखिएको मिति भएको, जस्तो मानदेवको समय भनेको 5औँ शताब्दी हो।
ए लेखिएको चाहिँ। ओके ओके।
मानदेवको पूर्ण अभिलेख भनेको चाँगो नारायणमा राखेको अभिलेख हो, त्यो हाम्रो इतिहासको पहिलो अभिलेख हो होइन। तर त्योभन्दा अगाडि पनि हामीसँग केही अभिलेखहरू छन्। त्योभन्दा पनि हामीले अगाडि किराँत वंश, गोपाल वंश, महिषपाल वंश भनेर कुरा गर्छौँ। किराँत वंशको राजाहरूको नाम पनि छ हामीसँग, तर तिनीहरूको के छैन हामीसँग, डकुमेन्ट छैन। किंवदन्तीको रूपमा छ, वंशावलीहरूमा छ। वंशावली चाहिँ के हुन्छ भनेदेखि 5औँ शताब्दीको कुरा गर्दाखेरि, मानदेवको कुरा गर्दाखेरि 14औँ शताब्दीमा लेखेको गोपालदास वंशावलीमा पनि 5औँ शताब्दीको कुरा गरिन्छ, तर त्यसलाई के मानिँदैन, हिस्ट्री इतिहासमा अथेन्टिक मानिन्न। त्यसले गर्दा नेपालमा हामीले मूर्तिकलाको कुरा गऱ्यौँ भने 5औँ शताब्दीमा मानदेवले स्थापना गरेका केही मूर्तिहरू छन् जसमा अभिलेख पनि छ, मिति पनि छ। नेपालको कन्टेक्सको कुरा गर्दा त्यो चाहिँ नि उनले जस्तो हामी त्रिविक्रम बामनको मूर्ति भन्छौँ, मानदेवले दुईवटा मूर्ति स्थापना गरेका छन्। एउटा पशुपतिको तिलगङ्गामा छ, अहिले पनि तिलगङ्गामै छ त्यो मूर्ति होइन। विष्णुको अवतारमध्ये मत्स्य, कुर्म, वराह, नरसिंह अनि वामन भन्छौँ हामी, पाँचौँ अवतार होइन। त्यो पाँचौँ अवतारको मूर्ति चाहिँ नि मा जुन एउटा कथा छ, वैष्णव पुराणहरूमा त्यो पुराणको कथालाई त्यहाँ के गरेको छ त डिपिक्ट गरिएको छ सम्पूर्ण रूपमा। र त्यो मूर्ति उनले एकैचोटि दुईवटा बनाएर राखेपछि हामी कहाँ नेपालमा भएको अब हुन त हामी आर्टलाई दुई प्रकारले डिभाइड गर्छौँ, एउटा रिलिजियस आर्ट भन्छौँ, अर्को सेकुलर आर्ट भन्छौँ। तर हाम्रो सम्पूर्ण आर्टै रिलिजियस आर्ट हो। हामी कहाँ सेकुलर भनेर लौकिक कला एकदम थोरै छ, हुँदै नभएको छैन र एकदम थोरै। अहिले हामीले यसो सम्झ्यौँ भने हाम्रो सबै जति मूर्तिहरू सबै के हो त, हामी कहाँ मूर्ति बनाउने भनेकै पूजाको लागि हो, हामी कहाँ सजाउनुको लागि मूर्ति बनाइँदैन। हाम्रो दर्शनले के भन्छ भने होइन हो, हामीले सजाउनुको, मेरो कोठा सजाउनु पऱ्यो, मेरो कोठा यहाँ राम्रो पेन्टिङ बनाउनु पऱ्यो, मेरो कोठामा राख्नको लागि मूर्ति बनाइदिनु भने हामी कहाँ मूर्ति भनेको त्यो विग्रह भनेको जो सम्मान गरिन्छ, जुन ईश्वर तत्त्व हो, यो परमात्मा हो, यसलाई एउटा मैले के त एउटा आकृतिको रूपमा मैले सम्मान गरौँ भनेर हामी कहाँ चाहिँ नि उता पश्चिमाहरूको जस्तो डेकोरेटिभ पर्पजले हाम्रो सत्यम शिवम सुन्दरम भन्छौँ।
सुन्दर, म आउँदै थिएँ। ओके, प्लिज। छैन, पूजाकै लागि। सुन्दर
हाम्रो मूर्ति भनेको त्यो हिसाब हो। त्यसले गर्दा हामी कहाँ मूर्ति बनाउने भनेकै के को लागि हो त, पूजाकै लागि हो, पूजा।
सुन्दर,
अनि हामी कहाँ त्यस्तो कथाहरू विभिन्न कस्तो जोडिएका छन् भने अब ऐचाङको कुरा गर्दै थिएँ, मानदेवले त्यो मूर्तिको क्रममा त्यो कुरा टुङ्ग्याउँ। अनि जस्तो उनले त्रिविक्रमको मूर्ति स्थापना गरे, दुईवटा मूर्ति एउटै अभिलेख छ त्यसमा, एउटा तिलगङ्गामा अहिले पनि छ, अर्को चाहिँ नि यता लाजिमपाटमा थियो, त्यो मूर्तिलाई चाहिँ नि अहिले छाउनीको म्युजियममा ल्याएर राखिएको छ। हामी छाउनीमा हेर्न सक्छौँ। दुईवटा मूर्तिको अभिलेख एउटै छ, मूर्ति उस्तै खालको, त्यहाँ चाहिँ नि त्रिविक्रम स्वरूपमा आएको, पहिला बाहुन्ने स्वरूपमा आए, त्यसपछि बाहुन्ने भनेको चाहिँ यो जस्तो पहिला अङ्गुलको मेजरमेन्ट हुन्थ्यो, यसरी नाप्दै गएर यो 52 अङ्गुल भनेको बामपुर्के भनेको सानो स्वरूपमा आएको, बामन स्वरूपमा आइसकेपछि अनि उसको अब सानो मान्छेको त पाइताला पनि सानै हुन्छ, त्यो पाइताला सानोले उसले तिनवटा पाइतालाले पाइताला राजा यसको दानवहरूको असुर राज बलिसँग मागिसकेपछि अनि त्यसपछि एकाएक ठुलो भएको त्यो दुइटै पोर्सन त्यहाँ त्यो मूर्तिमा देखाइएको छ।
होचो होचो भनेको। ओके,
त्यो हाम्रो धार्मिक हिसाबले हेऱ्यौँ भने पहिलो मूर्ति हो। तर त्योभन्दा अगाडिका पनि मिति नभएको तर शैलीको हिसाबले हामी मूर्ति हेर्दा फेरि अर्को के गर्छौँ भने मितिले मात्रै त हुँदैन, शैलीको त्यो मूर्तिले लगाएको गरगहना, उसको शैली, उसको मुद्राहरू, उसले प्रस्तुत गरेको यो अभय मुद्रा होस् अथवा वरद मुद्रा होस् होइन, अथवा अरू अरू ध्यान मुद्रा होस्, त्यो के छ त्यो मुद्राको आधारमा विज्ञहरूले त्यो मूर्तिको समय तोक्छन्। नेपालमा पनि लिच्छवी कालका अघि हामीले दुईटा कुरा गरेको मानदेवले स्थापना गरेको मूर्तिभन्दा अगाडिका मूर्तिहरू पनि छन्। जस्तो यहाँहरू सबैले सुन्नुभएको आर्यघाटको विरूपाक्षको मूर्ति होइन, त्यो आर्यघाटको जहाँ विरूपाक्षको मूर्ति छ त्यही मन्दिरभित्र त्यहाँ चाहिँ नि एउटा मृगदेवको मूर्ति पनि छ, अर्को एउटा राजपुरुष अथवा सूर्यदेव भन्छन् त्यहाँ मूर्तिहरू पनि छन्। त्यसपछि पाटनको हौगल बहाल भन्छौँ, हौगल बहालका मातृकाहरू छन्। त्यसपछि पाटनको गजलक्ष्मी भन्छौँ हामी, च्यासलहिटीको त्यहाँ छन्। त्यसपछि मातृकाहरूका मूर्तिहरू छन्। थुप्रै काठमाडौँभित्र यस्ता अन्य मूर्तिहरू पनि छन् जसलाई मूर्ति विज्ञानसँग अध्ययन गर्ने विद्वानहरूले यो लिच्छवी कालभन्दा अगाडिका, तर ती मूर्तिमा मिति छैनन्, त्यहाँ अभिलेख छैन, तर त्यसको शैली एउटा जुन स्त्री स्वरूपमा देखाउने हुन्छ, स्त्री भनेको चाहिँ जहिले पनि फर्टिलिटीको प्रतीक रहेछ, त्यो स्पेनहरूमा पनि अन्त पनि देखिन्छ, मातृत्वको प्रतीक, सन्ततिको प्रतीक भनेपछि एउटा सन्तान जन्माइसके आमाको शरीर कस्तो हुन्छ होइन। जसरी पश्चिमाहरूले सौन्दर्य पक्ष मात्रै छैन, त्यसमा फर्टिलिटीको कुन अङ्गसँग सम्बन्धित छ, कुन अङ्गलाई बढी पुष्ट देखाउनुपर्छ भनेर त्यहाँ एउटा मातृत्व, एउटा गर्भिणी आमाको जस्तो शरीर अथवा एउटा गर्भिणी आमाले सन्तानलाई जन्म दिइसकेपछिको शरीरको जुन स्वरूप हो त्यो स्वरूपलाई चाहिँ नि हाम्रा यी प्राचीन जति मातृकाका मूर्तिहरू बनेका छन् त्यसमा त्यसरी देखाइएको छ। अब यो स्तनको आकारहरू देखाउँदा, पुट्ठाहरू देखाउँदा अलि अलि जसरी बच्चा गर्भमा आउँदा कस्तो हुन्छ एउटा स्त्रीको स्वरूप, त्यो हामी कहाँ भन्न के भनिन्छ भने राम्रो मूर्ति विज्ञानमा एउटा राम्रो मूर्ति बनाउने कलाकारलाई एनाटोमीको ज्ञान हुनुपर्छ, शरीर विज्ञानको ज्ञान हुनुपर्छ। शरीर कस्तो हुन्छ, एउटा बलिष्ठ एक्सर्साइज गरेको 16 वर्षको युवकको शरीर कस्तो हुन्छ, 5 वर्षको बच्चाको शरीर कस्तो हुन्छ, एउटा गर्भिणी आमाको शरीर कस्तो हुन्छ, एउटा 16 वर्षको केटीको शरीर, सबैको त फरक हुन्छ नि। अनि कोही मान्छेले हात राखिरहेर बसिराख्दा कस्तो हुन्छ, जस्तो मायादेवीको मूर्तिको कुरा हुन्छ, उसले दायाँ हातले यसो कुनै रुख समात्यो भने यहाँ कुनको मसल कहाँनिर हुन्छ, अथवा बोलिराखेको कोही छ भनेदेखि यहाँ घाँटीको कहाँनिर नसा खुलिया हुन्छ, त्यो उसले कहाँ देखाउन सक्नु पर्यो, त्यो मूर्तिमा देखाउन सक्नु, चित्रमा देखाउन सक्नु पर्यो।
मूर्तिमा
जस्तो चित्रको कुरा त के भनेको हुन्छ भने राम्रो कलाकारले सुतेको, कोही मान्छे सुतेको देखाएको छ, कोही मान्छे मरेको, सुतेको मान्छे र मरेको मान्छेमा त्यहाँ सुतेको दुइटै देखाइएको हुन्छ, तर उसले फरक छुट्याउन सक्छ। नराम्रो कलाकारले के त त्यो मान्छे सुतेको देखाएको हो कि मरेको देखाएको बुझिन्न होइन। मैले विद्यार्थीलाई बेला बेला क्लासमा हँसाउने बेला भन्छु, मैले तपाईँहरूलाई यहाँ बोर्डमा घोडा बनाएर देखाएँ भने घोडा बनाएपछि मैले तल घोडा लेख्नुपर्छ, किनभने मैले बनाएको घोडा घोडा हो कि गाई हो कि गधा हो छुट्टिँदैन। तर राम्रो कलाकारले घोडा बनायो भने त्यहाँ यो घोडा हो भन्नु पर्दैन, यो गरुड हो भन्नु पर्दैन, किन उसले ममा त त्यो स्किल छैन। अनि विद्यार्थीले त्यसपछि हाँस्छन्। त्यो राम्रो कलाकारिता, राम्रो चिज भनेको चाहिँ नि त्यो हो होइन, त्यसरी बाहिर आउने हुन्छ। त्यस कारण हाम्रो पनि मूर्तिकलाको कुरा गऱ्यौँ भने हामी कहाँ मूर्ति बनाउने भनेको पूजाको लागि भयो। त्यसकारण कतिचोटि यस्ता धेरै कथाहरू हामीसँग जोडिएको छ, कथा पनि किंवदन्ती पनि र केही त्यो सत्यता पनि छ त्यसमा। कसैले केही मूर्ति बनाइसकेपछि त्यसले पूजा नपाउला भनेर त्यसलाई के गरिन्थ्यो त, मानिसको मूर्ति बनाए पनि त्यसलाई देवत्वको नाम दिएर गरेका त्यस्ता उदाहरण पनि हामीका छन् है, त्यस्तो पनि छ।
है।
जस्तो त्यो गरुडकै उदाहरण, चाँगुमा पनि गरुडको कुरा छ। जस्तो गरुडको मूर्ति चाँगु नारायणको जुन मन्दिर हो, त्यो मन्दिर परिसरभित्र भएको गरुडको मूर्ति भनेको हामी कहाँ दुईवटा प्रकारले बनाउनु चलन हुन्छ, एउटा मानव आकृति भएको, अरू चराकै। त्यो पुरा मानव आकृति छ। त्यो गरुडको मूर्ति हेर्दाखेरि एकदम बलिष्ठ युवकको मूर्ति छ, सबै छातीहरू भएको, जुङ्गा पनि छ, मान्छेको जस्तै ओठमाथि पुरा जुङ्गा बनाइएको छ त्यो मूर्ति। धेरै विद्वानहरूले, बाहिरको राइटरहरूले पनि त्यसको बारेमा लेख्नु भएको छ, मैले पनि केही एक दुईवटा आर्टिकल त्यसको बारेमा लेखेको छु। अनि त्यो बलिष्ठ शरीर, त्यो गरुड हो भनेर छुट्याउन सक्ने एउटा मात्रै आधार चाहिँ छेउछेउमा अलिकति पखेटा जस्तो देखिन्छ। त्यसलाई के भनिन्छ भने राजा मानदेवको समयसम्म मूर्ति बनाउनु, राजाको मानदेवको मूर्ति राख्यो भने त कसैले पुज्दैनन्, तर उनलाई चाहिँ नि आफ्नो मान्छेलाई सबैको जस्तो अहिले देखियो नि, मान्छे सबैलाई एउटा सेल्फी खिच्ने एकदम रहर हुँदो रहेछ, मान्छेले आफ्नो चित्रहरू त्यो मान्छेको भित्र लुकेको एउटा इच्छा रहेछ, त्यो कुरो अहिले देखिरहेको छ। अहिले सबभन्दा बढी मोबाइल लिएर हिँडेको देखिन्छ सबले, त्यो किन उसको भित्रको मान्छे, त्यो मान्छेको इच्छा आकाङ्क्षा रहेछ।
हो, आफू देखिनुलाई, देखिनलाई।
त्यो कुरो पहिला पनि थियो, तर माध्यम थिएन, साधन थिएन होइन।
सुन्दर
अनि त्यही हिसाबले उसले, अनि त्यहाँ मानदेव मान्छेले के भन्छ, त्यहाँ के लेखेको छ भने त्यो मूर्ति चाहिँ नि कसको हो त, मानदेवको आकृति हो। त्यो गरुड जुन हो, त्यो गरुडको आकृति भनेको मानदेवको आकृति हो। किनभने मानदेवको छोरी विजयवती हुन्। विजयवतीको एउटा सूर्यघाट, पशुपति सूर्यघाटमा एउटा अभिलेख छ, त्यहाँ उनले आफ्नो बाबुको बयान गरेकी छिन्, शारीरिक सौन्दर्य, मेरो बाबु यति राम्रा छन्, यत्रो उमेर भइसक्यो तैपनि झलझलकार सुनको एकदम आगोमा पोलेको 24 क्यारेटको सुन हुन्छ नि, त्यस्तो सुन जस्ता छन्। त्यसपछि उनको छाती चौडा छ, उनी यस्ता राम्रा छन्, बुढेसकालमा पनि कुप्रेको छैन, हाम्रो उमेर भएपछि मान्छे अलिकति कुप्रिने खुम्चिने त्यो केही छैन, मेरा बाबु यस्ता रूप पनि राम्रो गुण पनि राम्रो मेरो बाबुको भनेर उनले आफ्नो बाबुको प्रशंसा गरेकी छिन्। अनि धेरैजनाले त्यो अभिलेखमा भएको कुरो र यो मूर्तिमा भएको कुरो ट्याली गरेर त्यसले गर्दा के भने उनले मूर्ति आफ्नो मूर्ति बनाएर त राख्न सक्थे नि त राजाले त्यो बेला, जब त्यत्रा मूर्ति बनाएर त्यत्रो स्वर्ण युग भनिन्छ त्यो टाइम, तर त्यो उनले किनभने त्यो मूर्तिले त पूजा पाउँदैन, राजाको मूर्तिमा त हामी पूजा गर्दैनौँ, हामी गरुडको मूर्तिलाई त पूजा गर्छौँ। भनेपछि मूर्ति बनाउनु भनेको हाम्रो पूर्वीय सभ्यतामा के को लागि हो त? पूजाको लागि हो, सम्मानको लागि हो, त्यो सजाउनको लागि होइन।
पूजा।
त्यो दर्शनबाट निर्देशन भएको हुनाले हाम्रो त्यही अनुसार।
सुन्दर, कति सुन्दर।
हजुर हजुर
योभन्दा अगाडि म एउटा जिज्ञासामा थिएँ, जस्तो कुन बेला भयो महिलाहरूको होइन स्त्री शक्तिलाई पूजा गर्ने भनेको शक्तिकै पूजा त रहेछ नि यो होइन, जो शक्तिमा भयो उसको पूजा हो।
हजुर
त्यो बेला जनावरहरू शक्तिशाली देखे र जनावरको पूजा गरियो होइन, जनावरको मूर्ति आकृतिका मूर्तिहरू थिए। अनि समयक्रमसँगै उनीहरू शक्तिशाली मान्छे पनि हुँदै गए र मान्छेको पनि पूजा हुन थाल्यो होइन। त्यसमा स्त्री शक्तिको पूजा चाहिँ कहिले हुन थाल्यो, कुन बेला थियो यो?
हो हो सबभन्दा सुरुदेखि नै स्त्री शक्तिको चाहिँ हामी कहाँ कस्तो छ भने सुरुमै हुन चाहिँ नि वेदको अध्ययन गऱ्यो भने वेदमा रुद्रको, अग्निको, वरुणको, मित्रको बढी आह्वान गरिएको छ।
यो हेरौँ अग्निको हो,
स्त्री शक्तिहरू त्यसमा अलिक कम छ, नभएको होइन, थोरै छ, वाग्देवीहरूको भन्यो त्यो छ, त्यो लेख्ने पनि छन् महिलाहरू होइन, त्यो छ।
बरु आह्वान गर्ने चाहिँ स्त्रीहरू हुनुहुन्छ होइन, लेख्ने चाहिँ
तर कस्तो भने त्यहाँ त्यस्तो देखिए पनि कुनै पनि बेला स्त्री शक्ति नभइकन कुनै पनि पूजा हामी कहाँ हुँदो रहन्छ। जस्तो हामीले एउटा उदाहरण दियो भने, जस्तो शिवको कुरा गऱ्यो भने वेदमा त शिवलाई रुद्र भनेको छ, पछि शिव नाम उनले पछि प्राप्त गरेका हुन्। अब कस्तो छ भने स्त्री शक्ति नभइकन शिवको अहिले पनि हाम्रो जस्तो शिवका संसारभरि भएका मन्दिरहरूमध्ये पशुपति मन्दिरको विशेष स्थान छ। पशुपतिको चाहिँ नि एउटा जति चारधाम भए पनि अरू ज्योतिर्लिङ्गहरू भारतमा गएको मानिए पनि पशुपति चाहिँ एउटा यस्तो मन्दिर हो जुन मन्दिरको दर्शन नगरिकन कुनै पनि चारधाम गरेको पुण्य प्राप्ति हुँदैन भन्ने छ, त्यो खालको एउटा बयान आउँछ होइन। र त्यो हामी कहाँ पशुपतिको जुन शिवलिङ्ग पूजा गरिन्छ, जस्तो अब शिव त पञ्चमुखी हुन् होइन, अब त्यसमा चाहिँ नि चारवटा दिशामा चारवटा मुख राखेर माथि ईशान तत्त्व भनेर यो पूर्व दिशाबाट सुरु गरेर तत्पुरुष, सद्योजात, वामदेव, अघोर र ईशान भनेर माथि ईशान सबभन्दा मुख्य शिवको पूजा गर्ने भाग भनेको शिवलिङ्गको माथिल्लो भाग हो। त्यो ईशानमा पूजा गर्दा अहिले पनि पशुपतिमा मूल भट्टले पहिला त्यहाँ त्रिपुरा सुन्दरीको उहाँले यन्त्र बनाएर मात्रै पूजा गर्नुहुन्छ। स्त्री शक्तिको पूजा नगरिकन त्यो पूजै सुरु हुँदैन।
श्रीयन्त्र।
शिवको पनि। अनि जब हामीले यो अर्धनारेश्वरको देख्छौँ नि, अर्धनारेश्वरका थुप्रै फर्महरू हुन्छन्। अब शिवको पनि अर्धनारेश्वर भनेर शिव र पार्वतीको आधा आधा स्वरूप हुन्छ। त्यसपछि लक्ष्मीको पनि एउटा, लक्ष्मीका विभिन्न नाममध्ये एउटा कमला नाम हो, लक्ष्मी कमलाजा भनिन्छ। विष्णु र कमलाको अर्धनारेश्वरका मूर्तिहरू हुन्छन्। हाम्रो सबै देवी देवताको फर्ममा कस्तो छ भने एउटै स्वरूपमा आधा आधा उनीहरूलाई मानिने हुन्छ र स्त्री शक्ति नभइकन कुनै पनि पुरुष देवताको पूजै हुँदैन। त्यसले गर्दा के छ भनेदेखि सबभन्दा सुरुमा पूजाको हकदार भनेको चाहिँ नि स्त्री शक्ति नै हो, सुरुदेखि नै त्यो कुरो छ। तर के भने कतै गौण रूपमा छ, अलिकति गौण रूपमा त्यति प्रष्ट देखिँदैन, कतै मूर्ति बन्न थालेपछि त्यो मूर्ति स्वरूपमा आइसकेपछि छ। र पछिल्लो समय दर्शनमा पनि त्यो कुरा छ। एकदमै के भनिन्छ भनेदेखि अब शिवकोमा त एकदम प्रसिद्ध श्लोकहरू छन्, थुप्रै छन्। शिव त शक्ति नभइकन शिव एउटा शव समान हुन्, उनको पूजै हुँदैन कुनै पनि स्वरूपमा हुँदैन।
भनिएको छ।
अनि हरेक देवी देवताको पनि मूर्ति बनाउने क्रममा पनि उनको शक्ति र उनको वाहन दुईटा चिज अनिवार्य मानिने रहेछ। शिवको पनि पूजा गर्दाखेरि शक्ति अनिवार्य भयो र वाहन पनि नन्दी, नन्दी नराखिकन, नन्दीको पूजा नगरिकन शिवको पूजा हुँदैन। विष्णुको पनि गरुडको पूजा नगरिकन, गरुडलाई स्थापना नगरिकन विष्णुको पूजा हुँदैन। यो हरेक देवी देवताको वाहन र शक्ति त्यो चाहिँ नि दुईटा सँगसँगै चाहिने भनेर त्यो बयान चाहिँ नि हाम्रो प्रतिमा विज्ञानमा आएको छ। त्यस कारण शक्तिहरूको पूजा चाहिँ नि सुरुदेखि नै छ। यो अर्धनारेश्वरको कन्सेप्ट पनि भयो। तर के भयो भने कतिचोटि कति चिज के हुन्छ भनेदेखि हामीले अहिले सुरुमा पनि कुरा गऱ्यौँ, हामी कहाँ यो विभिन्न देवी देवताको कुरा गर्दाखेरि हामी यो पोलिथिज्मको कुरा गरिराखेका हुन्छौँ। अब यही पोलिथिज्म चाहिँ नि पोलिमर्फिजम पनि भन्ने चलन छ। पोलिथिज्म मात्रै होइन, पोलिमर्फिजम भनेको चाहिँ नि विभिन्न समयमा देवी देवताको जस्तो कुनै बेला कसैको पूजालाई प्राधान्यता दिने, कुनै बेला फेरि अर्को देवताकोलाई प्राधान्यता दिने।
के त्यो
शिव पुराण पढ्यो शिवकै महिमा ठुलो, विष्णु पुराण पढ्यो विष्णुकै महिमा ठुलो। देवता त थुप्रै छन्, यी विभिन्न बहुदेवतामा विश्वास गर्ने हुन्, के अरे सनातन धर्ममा बहुदेवतामा विश्वास गर्दा गर्दै फेरि उनीहरूले के त मोनोथिज्म भनेर एक ईश्वरवाद, ती सबै त के हुन् त फेरि एउटै ईश्वरका के हुन् त विविध स्वरूप हुन्।
उही शक्तिका
स्वरूप मात्रै फरक हुन्। म अहिले तपाईँको स्टुडियोमा एउटा आएको छु संवाद गर्ने क्रममा, यहाँ मेरो स्वरूप यो हो।
शरीर मात्र
म एउटा घरमा गइसकेपछि मेरी नातिनी आउँछ, त्यो नातिनीको म हजुरआमा हुँ, होइन। अब मेरो दिदीबहिनीका म गएँ, त्यो एउटै व्यक्ति हो तर उसको के हुन्छ त स्वरूपहरू फरक फरक हुन्छ। त्यसै गर्दा त्यही हिसाबले के भनेको छ भनेदेखि सनातन धर्ममा यी विभिन्न देवी देवताहरू हरेक ईश्वरको कल्पना गरिए पनि यो पोलिथिज्म हुँदाहुँदै पनि यो मोनोथिज्म हो, एक ईश्वरवाद हो। र एक ईश्वरवाद हुँदा हुँदा पनि फेरि पोलिक्रिज्म भनेर यो चाहिँ नि कुनै बेला कुनै हामीले एउटा जस्तो भनौँ न कहिले विष्णुको प्राधान्यता जस्तो शक्तिको कुरा गऱ्यौँ नि, यो शक्तिको कुरा गर्दा पनि वेदमा जति पछिल्लो समय भयो, वेदमा बीज रूपमा देखिएको, त्यसपछि बिस्तारै फ्लोरिस हुँदै आइसकेपछि पुराण लेख्ने क्रममा शक्तिमा देवीहरूकोमा सबभन्दा शक्तिशाली नै स्त्री शक्तिहरू भए। स्त्री शक्तिलाई आराधना नगरिकन कुनै पनि देवताले कुनै पनि युद्ध जितेको छैन। र अरू हामीलाई
इभन शिवले पनि स्त्री शक्तिको आराधना गर्नुहुन्छ।
सबैको। अनि त्यसपछि आएर जब महाकाव्य लेखे, त्यो महाकाव्यमा पनि जति पात्रहरू छन् त्यहाँ प्रमुख पात्रहरू, ती प्रमुख पात्रहरूले विभिन्न युद्धमा विजय प्राप्त गर्नको लागि आफ्नो स्किल त छँदैछ, उनीहरूले आफूले धनुबाण चलाउन जान्न पनि आफूले सिक्ने कुरा त छँदैछ, तर उनीहरूले आराधना कसको गरेका छन् त? सबै देवीको छ आराधना। त्यस कारण स्त्री शक्तिलाई चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण दिएको छ। तर कुनै बेला त्यो चाहिँ नि अलि उजागर भएको छ, कुनै बेला अलिकति अलिकति लोप त नभनौँ, अलिक छोपिएको भनौँ न, त्यस्तो खालको चाहिँ देखिन्छ।
अब यो बिचमा एउटा प्रश्न गरिहालौँ, हामीसँग अघि बाँकी नै छ धेरै हात भएका होइन स्त्री शक्तिहरूको त्यो किन देखाइयो भनेर हामी त्यसमा आउँछौँ।
हजुर,
त्योभन्दा पहिला चाहिँ हामी स्त्री शक्तिको पूजा गर्ने संसारभर होइन एकदम कम छ र त्यसमा सबभन्दा बढी हाम्रोमा छ। त्यो पनि हामी विभिन्न होइन धनकी देवी पनि, विद्याकी देवी पनि होइन, अनि शक्तिकी देवी पनि, सबै स्त्री गुणलाई नै होइन प्राथमिकता दिन्छौँ। अथवा स्त्री नै शक्तिशाली छ हरेक चिजमा भन्ने थिम छ। तर पनि एक बेला हामी अब हाम्रै आमाको बेलामा फर्किने हो भने साह्रै ठुलो होइन विभेदमा थिए स्त्रीहरू, भर्खरै हाम्रो पुस्ताभन्दा अघिल्लो पुस्तामा छिर्ने हो भने होइन सती पनि गए।
हो,
यो विभेद र त्यो पूजा
यो दुईटा चिज रहेछ।
कसरी?
जे कुरो लेखिएको छ त्यही कुरो सबै मान्छेले व्यवहारमा ल्याउँदैन। त्यो संसारभरिको अरू पोलिटिकल थ्योरीहरूमा पनि हामीले देख्छौँ। हामीले कतिचोटि कम्युनिजमको कुरा गर्दाखेरि समानको तराको कुरा गरिराखेका हुन्छौँ, सबै बराबर भनिराखेका हुन्छौँ। त्यो टेक्स्टमा छ, कार्ल मार्क्सको टेक्स्टमा होला त्यो कुरो छ होइन, क्यापिटलमा।
सही
तर त्यही कुरो व्यवहारमा आयो कि आएन त, समाजमा आयो कि आएन त?
सही
यस्तै हाम्रो शास्त्रमा भनिएको छ, लेखिनु भनिनु एउटा चिज हो, त्यसलाई व्यवहारमा ल्याउनु त हामी हो नि। फेरि हामीले चाहिँ के भन्ने त, हामीले एकदम जस्तो के एकदम स्त्रीहरूलाई माथिल्लो स्तरमा राख्नुपर्छ, सबै व्यवहार गर्नुपर्छ भन्ने, तर व्यवहारमा के नगर्ने।
कस्तो सुन्दर हो नि,
अहिले आएर भर्खरै अहिलेको कुरा गऱ्यौँ भने, अलि वर्ष अगाडिको कुरो छोडिदिनु, आजको कुरा गऱ्यौँ भने पनि हामीले छोरीहरूलाई दिने अंशको कुरा गऱ्यौँ भनेदेखि अरू सामान्य एउटा नागरिक त अरू कुरा के छोडिदिनु होइन, यति लाज लाग्छ, यति उ लाग्छ, ग्लानी हुन्छ, त्यो नागरिकताको यति बहस उठाइन्छ।
वंशकै कुरा गरौँ हो,
एउटा आमाको नाममा एउटा सबै कुरो भन्दा सबै चिज छ, तर व्यवहारमा नियममा छ, ऐन कानुनमा छ, तर ऐन कानुन भए पनि त्यहाँ गएर लिने प्रमुख जिल्ला अधिकारीको कार्यालय होस् कहाँ ल्याएका छ, उनीहरूले दिँदैनन्। त्यस कारण लेखिने एउटा कुरा रहेछ होइन, ऐन कानुनले समेत बाँध्न सक्दो रहेछ। यति गाह्रो परिस्थिति। त्यस कारण हामी कहाँ पनि त्यही भएको हो, स्त्रीहरूलाई सम्मान गरिएको छ, स्त्रीहरूलाई माथिल्लो दर्जा दिएको छ, तर त्यो जसरी ग्रन्थमा दियो त्यो ग्रन्थमा दिएको जस्तो व्यवहारमा के भएन त, आएन होइन। अनि फेरि कस्तो भइदियो, नेचरबाट पनि हामीले पनि नेचर पनि कस्तो हुँदो रहेछ भने पुरुषको र महिलाहरूको जुन फरक खालको हुन्छ, उनीहरूले पनि कति कुरोलाई यो ठिकै छ त, या यो किन मलाई यो सबै चिज जस्तो हामी अब जस्तो अहिले हामी त्यो शब्द प्रयोग नगर्ने भन्छौँ नि, हामी धरती भन्छौँ, सहनशील भन्छौँ, वसुन्धरा भन्छौँ, विभिन्न शब्द प्रयोग गर्छौँ पृथ्वीलाई, किनभने पृथ्वीले सबै कुरा सही राखेको छ नि त भनेर हामी त्यो शब्द महिलासँग गर्छौँ।
it's okay, जे कुरा पनि ठिकै छ
अब के भन्छ भने हामीले त्यो कुरो भन्यो भने महिलालाई झन् के गर्यौँ त, उसलाई चाहिँ नि आफूले नपाएको चिजमा आवाज उठाउन हामीले उसलाई रोकिदियौँ, ए तिमी त सहनुपर्छ, के भयो त, तिम्रो दाइले अंश पायो, तिम्रो भाइले अंश पायो, तिमी किन अंश पाउनु पर्यो, तिमीले तिजमा एक जोर लुगा र एक दर्जन चुरा पाए पुगिहाल्यो नि त, त्यो चाहिँ ठुलो कुरो भयो, तिमीले त अंश के पनि पाउनु पर्दैन। अब अहिले पनि जस्तो कति कुरा गर्दाखेरि त्यो हामीलाई त्यो कति कुरो कस्तो भइदियो भने त्यो कुरा सामान्य हिसाबले हेरेर अब यहाँ बिचमा अंश कुरा गर्दा ल अहिलेसम्म त दाजुभाइ दिदीबहिनी मिलेर बसेको थियो, अब झगडा पर्छ यिनीहरूलाई अंश दियो भनेदेखि हिजो छोरा छोरालाई अंश दिँदा झगडा नपर्ने, अब छोरीलाई दिने बित्तिकै त्यहाँ के भयो त, त्यो एउटा समाज जसरी गइराखेको हुन्छ त्यसमा परिवर्तन गर्न चाहिँ नि नियम कानुन ऐनले समेत के गर्दो रहेछ त, ऐन भइसकेपछि पनि त्यो कुरो बाधक हुँदो रहेछ।
हो, नपर्ने
त्यस कारण सोसल रिफर्म भनेको सबभन्दा गाह्रो चिज, म दुई तिनवटा उदाहरण दिन्छु, एकदमै गाह्रो चिज यो मृत्यु संस्कारको कुरा गर्दा अरू कुरा गर्दा यति गाह्रो छ सोसाइटीमा, कतिले आवाज उठाइराखेका हुन्छन्। हाम्रो मृत्यु विभिन्न समाजहरूमा मृत्यु संस्कारका कुरा गरिन्छ, विभिन्न चिजहरू गर्ने हुन्छन्, त्यो अनावश्यक रूपमा जन्मुन्जेलसम्म बाबुआमालाई कुनै पनि चाहिने बेसिक निडका चिजहरू पनि हामी पुर्याउन नसक्नेहरूले मरिसकेपछि उनको नाममा सबैलाई देखाएर एकदम जस्तो भन्छ नि त, जिउँदो छँदा एक गिलास पानी नदिने, मरिसकेपछि खिर पुरी हलुवा गर्ने ठाउँमा संस्कारको आफ्नो महत्त्व छ, गर्नुपर्छ, तर त्यो देखावटी हिसाबले होइन होइन। तर त्यो चिज कस्तो भइदियो भने ऐन कानुनले रोकेर यो चिज हुँदैन, हामीले कुनै सामाजिक सुधार त्यो बिहाको सबै संस्कारमा हाम्रो छ, जिन्दगीभर अहिले एसियन कन्ट्रीमा सबभन्दा ठुलो अभिशाप अहिले यस्तो भइरहेको छ, हाम्रो देशमा पनि अहिले आइसक्यो, एकदमै हामीले यो रोक्न सकेनौँ भनेदेखि त्यो कुरो भोलि गएर एउटा विकराल स्थिति हुन्छ। अहिले हामीले गर्ने संस्कारहरू बिहाहरूमा जिन्दगीभर मान्छेले दुःख गरेर कमाएको पैसा अझ त्यतिले नपुगेर ऋण गरेको पैसा केमा खर्च गरिन्छ?
विवाहमा
बिहामा। त्यो विवाह भनेको एउटा महत्त्वपूर्ण संस्कार हो, रमाइलो गर्नुपर्छ, रमाइलो गरौँ, हौसला गरौँ, एउटा दुई परिवार एक हुने हो, आफ्नो तरिकाले गर्न सकिन्छ। अहिले हामी कहाँ के गरिन्छ, 5वटा 6वटा भोज गर्ने चलन भयो अनावश्यक रूपले। जाने मान्छे त्यहाँ भोजमा गएर आएको मान्छेलाई सोध्नुहोस्, कोही पनि प्रसन्न हुँदैन। फेरि खाएर पनि खानेकुरा यस्तो नराम्रो थियो, खानेकुरा उस्तो थियो भने त्यो न स्वास्थ्यको हिसाबले होस्। त्यस कारण ठिक्क आफ्नो त्यो यसलाई चाहिँ के भने सरकारले नियम, एउटा नियम पनि थियो हाम्रो पालामा पनि बनिसकेको थियो, 50 जना 51 जनाभन्दा बनाउनु आफ्नो एकदम कोर रिलेटिभ मात्रै बोलाउने भनेर।
होइन हो
त्यो किनभने यो यति यस्तो हामी जस्तो हाम्रो आर्थिक अवस्था के छ भन्ने कुरो हामी सबैलाई थाहा छ नि त।
हो नि,
त्यो आर्जन गरेको धनले हामीले त्यो केटाकेटीलाई कुनै काम गर्नलाई, उसले कुनै व्यवसाय गर्न खोजेको छ, उसले जे व्यवसाय गर्न खोजेको छ त्यसमा जेमा पनि पैसा त चाहिन्छ। त्यो लगानी बिहेमा गर्ने खर्च उसलाई हामीले थोरैमा 1 लाख रुपियाँ 2 लाख रुपियाँ मात्रै एउटा सिड मनीको रूपमा उसलाई दिन सक्यौँ भनेदेखि उसले त्यसबाट अब के गर्छ त, बढाउँदै लग्थ्यो नि। यो तिम्रो बिहामा अनावश्यक खर्च। अहिले त्यो के, अहिलेको यङ्स्टरहरू जसले धेरै कुरो बुझेको छ, टेक्नोलोजीको यतिको ज्ञान छ, तैपनि उनीहरू विरोध गर्दैन, सबैजना गरिराखेका छन्। यो त एकचोटि गर्ने कुरो र एकचोटि गर्ने कुरो भएन, त्यहाँ भएन, मतलब फेरि छैन, हाम्रो हैसियत त्यो छैन।
भयो भन्दैमा यसरी सबै खर्चिनु त भएन होइन।
जब हामीले युरोपियन अमेरिकनहरूको हेऱ्यौँ भने उनीहरूको आम्दानीको हिसाबले उनीहरूले बिहा गर्ने भनेको थोरै मानिसहरू यो चिज चाहिँ हामीले बारम्बार आवाज उठाउनु पर्दो रहेछ। यो सामाजिक सुधारमा पर्ने कुरा हो। यो नियम कानुन भइकन पनि हरेक व्यक्ति के हुनु पर्यो त, आफै सजग हुनु पर्यो, सचेत हुनु पर्यो। शिक्षाले त्यसलाई मद्दत गर्छ, तर शिक्षाले मात्रै सबै थोक हुँदैन। सचेतना भनेको अर्कै चिज हो, त्यो चिज आफूभित्रबाट आउनुपर्छ हो।
व्यक्ति व्यक्तिमा तयार हुनुपर्ने कुरा
त्यो चाहिँ त्यस कारण त्यो कुरा चाहिँ तपाईँहरूले पनि बेला बेलामा आवाज उठाइदिनुपर्छ। यो किनभने हामी कहाँ अहिले एकदमै बाटो बिराइसकेको छ। म देख्छु कति ठाउँमा बोलाएको ठाउँमा जानै पर्ने हुन्छ, गइन्छ, तर कस्तो ऊ लाग्छ कि उनीहरूको हैसियत पनि थाहा छ आफूलाई, कुन हैसियतको हो भन्ने कुरो।
हो नि।
त्यो उनीहरूले त्यो जुन खर्च जुटाएका छन् नि, अनि भोलिपल्टदेखि ऋण लागेर त्यो त राम्रो भएन, भोलि डिप्रेसनमा जानु भएन, अझ त्योभन्दा अगाडि गएर छोराछोरीको बिहे गरेर बाउआमाले त आत्महत्या गर्नु भएन। त्यस्तो पनि समाजमा भयो। त्यो कुरो हामीले अहिले रोक्नुपर्छ। अहिले नै हामीले चाहिँ यो चिज चाहिँ हामीले सरल तरिकाले आफ्नो संस्कार मान्ने, आफ्नो बिहेमा गर्न पनि वैदिक रीति छ, वैदिक रीतिकोले वैदिकले गर्नु, बौद्धहरूले आफ्नो रीतिले गर्नु, आफ्नो रीति समाज त्यसमा जाओस्, तर के गर्नु भएन, नचाहिने हिसाबको चाहिँ त्यो चाहिँ हामीले एकदमै रोक्नुपर्ने कुरो छ। जुन कुरो कि ऐन कानुन भएर पनि सोसल रिफर्म भनेको कुरो चाहिँ हरेक व्यक्तिले गर्नुपर्ने रहेछ।
ओके, हुन्छ।
हजुर,
समाज चाहिँ भिडतिर दगुर्दो रहेछ होइन, जता भिड छ उता यसलाई लिड गर्ने मान्छेहरूको आवश्यकता, सायद त्यही भएर सशक्त लिडरसिपहरू पुजिए सायद होइन समाजमा।
हो, एकदम ठिक गर्नु, हो हो
र आज हामी त्यही मूर्तिकै कुरा गरिरहेका छौँ।
हो
खासमा यो स्त्रीण शक्तिमा पनि विशेष गरेर चाहिँ पुरुषहरूमा यस्तो कम देखिन्छ, स्त्रीण शक्तिमा चाहिँ बढी धेरै हातहरू देखाइन्छ महिलाहरूको मूर्तिमा होइन। अनि यो किन, यो के को प्रतीक हो र यसले चाहिँ मतलब यसले चाहिँ मान्छेहरूमा के फरक महसुस गराउँछ, त्यो महसुसको पनि हेरौँ न, के फरक हुन्छ? जस्तो सादा बसेको एकजना बिना हातको र धेरै हात भएका महिलाहरूको होइन मूर्तिको अगाडि त्यस्ता पूजा गर्दाखेरि मान्छे के फरक फिल गर्छन्, अध्ययन गर्नुभएको छ?
हो। यो चाहिँ के भने अहिले सुरुमा मैले भने जस्तो प्रतिमा हामी कहाँ यो गर्ने निर्देशन गरेको छ प्रतिमा विज्ञानको हिसाबले होइन। त्यसपछि अर्को दर्शन भयो, जुन हाम्रो दर्शन छ सनातन धर्मावलम्बीको दर्शन, त्यो दर्शनको जुन निचोड हो त्यो निचोडको कुरालाई यता प्रतिमा विज्ञानले त्यसैलाई अँगालेर त्यसलाई उसले त्यसरी बयान गरेको हुन्छ। हामी कहाँ मूर्ति बनाउँदा दुईवटा स्वरूपको बनाउने विधान छ। एउटा सौम्य स्वरूपको, जुन सौम्य स्वरूपको सरस्वतीको मूर्ति बनाइन्छ, त्यो सरस्वतीको मूर्ति बनाउँदाखेरि दुईवटा अथवा चारवटा मात्रै हात बनाउने, वस्त्र पनि सेते लगाउने, हाँस पनि सेते देखाउने, कमलको फुल पनि सेते देखाउने, उनले लगाउने माला पनि मोतीकै माला देखाउने, सबै सेतो। सेतो भनेको शान्तिको प्रतीक रहेछ, रङको कलर। त्यस कारण सरस्वतीसँग सरस्वती भनेको सौम्य स्वरूपको मूर्ति भयो। हामीलाई
भनेपछि ज्ञानी भएपछि सौम्य हुन्छन् भन्ने पनि होला सायद।
त्यो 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 भयो। अब त्यही स्वरूपमा हाम्रो ती देवीहरूको मूर्तिमा रौद्र स्वरूपको मूर्ति हुन्छ, जो चाहिँ नि हामी काली भन्छौँ, महाकाली भन्छौँ।
हो, काली चण्डी होइन हातमा
त्यो उसको चाहिँ नि युद्ध क्षेत्र, युद्धमा जाने हो, त्यो कोहीसँग लड्नको लागि जाने हो। त्यो लड्ने बेलामा सौम्य भएर म कसैलाई कुनै हतियारले त हान्न सक्दिनँ होइन, मैले त वीणा मात्रै बजाएर त हुँदैन। त्यो बेलामा उनी के हुन्छन् त, उनलाई धेरैजनासँग युद्ध गर्न पर्यो भनेदेखि उनीसँग विभिन्न आयुधहरू चाहियो। त्यो आयुधहरू विभिन्न देवी देवताले पनि दिएका हुन्छन् र उनका विभिन्न आयुधहरू सबै देवताको, विष्णुको शङ्खचक्र गदा पद्म धारण गर्ने, शिवको आएर डमरू त्रिशूल सबै धारण गर्ने, अनि त्यसपछि आइसकेपछि उनले अरू देवी देवताको हतियारले उनको प्रयोजन के को लागि हो त? उनी एउटा युद्ध क्षेत्रमा जाँदैछिन् भने उनलाई त्यो विकराल स्वरूपमा देखाउनु पऱ्यो। आँखा पनि ठुल्ठुलो, आँखा पनि ठुलो, कपाल छरिएको एकदम, अझ जिउरो पनि रातो रातो, कस्तो भनेदेखि उग्र स्वरूप होइन। त्यो त्यस्तो चाहिँ नि भैरवहरूको मूर्ति पनि हुन्छ, देवीहरूको मूर्ति पनि हुन्छ, भैरवहरूको पनि त्यस्तो मूर्ति बनाइन्छ शिव जब उग्र स्वरूपमा हुनुहुन्छ। त्यस कारण कुन प्रयोजनको लागि पूजा गर्ने हो, सौम्य स्वरूप हो कि उग्र स्वरूप हो, त्यसलाई निर्देशन गरेको छ र त्यसको मेजरमेन्ट पनि छ। उग्र स्वरूपका मूर्तिहरू बनाउँदा ठुलो आकृतिको हुन्छ, सौम्य स्वरूपको मूर्ति सानो आकृतिमा बनाए पनि हुन्छ। हामीले भैरवको मूर्तिहरू यहाँहरू सबैले देख्नु भएको छ, जस्तो कालो भैरवको मूर्ति पनि ठुल्ठुलो छ।
ठुल्ठुलो
त्यो भैरव चाहिँ नि अब विष्णुको चाहिँ नि इन्कार्नेसन भन्छौँ हामी, अवतार भन्छौँ। शिवको चाहिँ नि मेनिफेस्टेसन भन्छन्। उनलाई कुनै काम गर्नु पऱ्यो भनेदेखि उनले तुरुन्त कुनै युद्धमा जानु पऱ्यो, जस्तो सतीदेवीको त्यो कथामा आउँछ, उनले तुरुन्त के त वीरभद्रहरूलाई, महाकालहरूलाई, भैरवहरूलाई उत्पन्न गर्यो भने उनले आफ्नो एउटा जटा यहाँ कतै ठाउँमा त्यो जटालाई बजारेपछि, त्यो जटालाई पछारेपछि त्यहाँबाट के हुन्छ त एउटा एकदम रौद्र स्वरूपको, उग्र स्वरूपको भैरवहरू तिनीहरू ठुलै स्वरूपमा आउँछन्।
हो व्रतहरू छ,
त्यस कारण उनीहरूको उद्देश्य के हो त? उनीहरूको उद्देश्य त्यहाँ के भने कुनै युद्धमा जानु छ होइन। त्यसकारण ती देवी देवतालाई उनीहरूले हातमा लिने चिज पनि त्यस्तै हुन्छ। सौम्य स्वरूपका देवताहरूले जस्तो सरस्वतीको मूर्तिमा उनले वीणा बजाउँछिन्, कमलको फुल लिन्छन्, शान्त स्वरूपको।
वीणा छ, माला छ, माला छ।
अब उग्र स्वरूप हुने बित्तिकै त्यहाँ देवीको के हुन्छ, मार्ने काट्ने हतियार हुन्छ, जसले के गर्न सकिन्छ, काट्न सकिन्छ। त्यसकारण जस्तो स्वरूप छ, जे प्रयोजन छ त्यो अनुसारको बनाउने हो। र यसमा पनि अझ सुरुमा यन्त्र, मूर्तिभन्दा अगाडि हामी जहिले पनि सिम्बोलिक उत्सवको कुरा गर्छौँ, सुरुमै मूर्ति बनेका थिएनन् बौद्ध धर्ममा पनि हिन्दू धर्ममा पनि। एउटा चिन्हहरूको रूपमा यन्त्र भनेको एउटा टुल हो, त्यसलाई प्रयोग गर्ने तरिका मात्रै हो त्यो।
जस्तो यन्त्र स्वरूप भनेको स्त्री शक्तिको लागि कतै कोणहरू बनाउने हुन्छ अथवा बिन्दु बनाउने हुन्छ, अथवा त्यो एउटा सिम्बोलिक हिसाबले बनाइसकेपछि त्यो यन्त्रलाई जगाएर ती मन्त्र, किन यन्त्र मन्त्र भन्छौँ हामी, त्यो यन्त्रद्वारा नै मन्त्रहरू सिद्ध गर्ने प्रक्रिया पनि हुन्छन्। र पछिल्लो समय गएर जब तन्त्रको विकास भयो, तन्त्रमा चाहिँ यो कुरा अझ प्रबल भयो। तन्त्रको चाहिँ कस्तो हुन्छ भने धेरै चिजहरू प्र्याक्टिकलमै आउने, प्र्याक्टिसै गर्नुपर्ने, त्यो पनि सामान्य मानिसको भन्दा हामी धेरै काम वैदिक समयको पूजाहरू गर्दा हामी ब्रह्म मुहुर्त भन्छौँ, बिहान छिट्टो गर्छौँ, सूर्य उदाउनुभन्दा अगाडि हामीले के गरिसक्नुपर्छ, हाम्रो दैनिकी हाम्रो स्नान गर्ने कार्यहरू सिद्धाइसकेर हामीले जलहरू ल्याइसकेर, किनभने त्यो बेलामा अहिले जस्तो घर घरमै नजिक हुँदैन थियो, अलिकति पर जलको स्रोतहरू हुने हुन्थे, त्यो इनार कुवाको रूपमा त्यो जल ल्याएर हामीले सूर्यलाई जल अर्पण गऱ्यौँ बल्ल सूर्य उदाउने बेला भयो। त्योभन्दा अगाडि नै हामीले के गर्न सक्नु पऱ्यो त, काम सबै सिद्धाइसक्नु। त्यो ब्रह्म मुहुर्त भने बिहानको बेलाको महत्त्व थियो। बिहानको बेला पूजाआजा गर्ने, योग गर्ने, ध्यान गर्ने सबै चिजहरू थियो। तन्त्रशास्त्रमा धेरै साधनाहरू रात्रिमा गरिन्छ, राति बेलामा, रातिको बेलामा चाहिँ ती प्रबल हुन्छन् भनेर ती पढिने मन्त्रहरूदेखि सबै चिजहरू। र त्यो तान्त्रिक विधानले यन्त्रहरूद्वारा पूजा गर्ने क्रममा पनि यी देवी देवताहरूका विभिन्न स्वरूपहरू कल्पना गर्दा धेरै हात खुट्टाहरू भएको उनका स्वरूपहरू कल्पना गरिएका छन्
भनेको शक्तिशाली छ भन्ने त देखाउन खोज्यो होला होइन?
भनी देखाउनु पर्यो। हुन चाहिँ नि जस्तो अब तपाईँले अहिले देवीको मात्रै भन्नुभयो, ईश्वरहरूको पनि जस्तो हामी कुन प्रसङ्गमा विष्णुको सामान्य अवस्थामा दुईटा चारवटा हात देखिन्छ, शङ्खचक्र गदा पद्म भएको विष्णुका हामी चतुर्व्यूह मूर्ति भन्छौँ, चतुर्विंश मूर्ति भन्छौँ, चार प्रकारको मूर्ति, 24 प्रकारको मूर्ति, उनका स्थानका विभिन्न मूर्तिहरू हुन्छन्। तर जब विश्वरूपमा देखाइन्छ नि, जब गीतामा प्रसङ्ग आउँछ, जब अर्जुनले गीतामा श्रीकृष्णले अर्जुनलाई भक्ति मार्ग, ज्ञान मार्ग, कर्म मार्ग, तिनटै मार्गद्वारा एउटा कुरा सम्झाउने प्रयत्न गर्दाखेरि अर्जुनले धेरैचोटि नबुझे जस्तो गरिसकेपछि अब कसरी देखाउने त भनेपछि कुनै चिज देखाएर देखेपछि मान्छे प्रष्ट हुन्छ भनिसकेपछि विश्वरूपको एउटा स्वरूप देखाउनु भएको छ। त्यो विश्वरूपको मूर्तिमा विष्णुको त्यसमा चाहिँ नि सहस्र भुजा, हजारौँ हातहरू हुन्छन्, हजारौँ खुट्टाहरू हुन्छन्, सयौँ शिरहरू हुन्छन्। त्यसमा ब्रह्माण्डमा भएका सबै चिजलाई के गरेको छ त एकै ठाउँमा ल्याएर यो स्वरूपै म हो, यो ब्रह्माण्ड भन्नु नै मै हो, म भन्नु नै के हो त ब्रह्माण्ड हो भनेर उहाँले जुन कुरो शब्दद्वारा व्यक्त गर्नुभयो अर्जुनलाई, अर्जुनले नबुझेपछि अब के गर्नुभयो त दृश्यमा जुन देखाइदिनु भएको छ नि। त्यस कारण विश्वरूप विष्णुको पनि हुन्छ, विश्वरूप शिवको पनि हुन्छ। यस्तो स्वरूपमा चाहिँ थुप्रै हातहरू पाउहरू बनाउने विधान छ। नभए देवीहरूको पनि जब युद्ध क्षेत्रमा जाने हुन्छन्, युद्ध क्षेत्रमा जाने क्रममा चाहिँ उनीहरू बस्ने चिज पनि, उनीहरूको आसन पनि त्यस्तै हुन्छ। जस्तो सोमेश्वरको देवीको अहिले हामी सरस्वतीको कुरा गऱ्यौँ, सरस्वती माता मजासँग हाँसमा बस्नुहुन्छ होइन।
कमल हाँसमा,
अब गङ्गा लक्ष्मीलाई पर्सोनिफाई गरेर देखाइन्छ, नदी भए पनि गङ्गा र जमुनालाई चाहिँ नि यो मकर र कछुवामा बसेको ती सबै शान्त स्वरूपको देखाइन्छ नि होइन। अब यता देवी देखाउनु पऱ्यो भने सिंहमा एकदम, किनभने त्यो जनावर पनि त्यसरी रोजिएको हुन्छ कि जो चाहिँ के त जसले आक्रमण गर्न सकोस्, जसले उ गर्न सकोस् त्यहाँ हो।
सिंहमा, शक्तिको प्रतीक, त्यसलाई पनि जितिसकेको भन्ने,
त्यो हिसाबले चाहिँ नि यसरी यो विभिन्न हातहरू राख्नुको पछाडि चाहिँ दर्शनको एउटा के भने ऊ एउटा हामीभन्दा नभए हामीले के फरक रहेछ, त्यो त पनि दुइटा हात रहेछ, मेरो पनि रहेछ, म जस्तो रहेछ ऊ पनि भन्छौँ नि त। होइन, ऊ के हो त, ऊ हामीभन्दा शक्तिशाली छ है।
शक्तिशाली छ।
ऊ परमात्मा ईश्वर भनेको त्यो सञ्चालन, विश्व सञ्चालन।
ओके,
म एउटा जाबो घर चलाउने, एउटा अफिस चलाउने, 3 घन्टा काम गर्ने होइन, त्यो खालको पनि हुँदाखेरि त्यो हिसाबले लाग्न सक्छ।
गुरुआमा, हामीले हेऱ्यौँ अहिले चाहिँ जस्तो मूर्तिहरू चाहिँ होइन, मतलब त्यो अवस्थामा मानव विकास हुँदै हुँदै गर्दाखेरि जतिखेर अब जनावरलाई एकदम ठुलो ठान्ने भयो, जनावरको आकृतिको मूर्ति बने, त्यसपछि मान्छेहरू नि शक्तिशाली हुँदो रहेछन् भन्ने भयो, होइन, मान्छेको मूर्तिहरू बनाएर पूजा हुन थाल्यो र मान्छेको स्वरूपका होइन भगवानको रूपमा पूजा गऱ्यौँ। अब यो पूजामा पनि मूर्तिमा पनि प्राण प्रतिष्ठा हुन्छ होइन। हाम्रो त मूर्तिमा पनि अझ त्यसका त्यो भित्रको भाव देखाउन खोजिन्छ होइन, धेरै गरेर मुद्राहरू हुन्छन् खालखालका। यो यसको विकास चाहिँ पहिल्यै भयो कि मुद्राहरू पछि गर्न थाल्यो, अथवा प्राण प्रतिष्ठा गर्ने प्रक्रिया चाहिँ कहिले सुरु भयो, के भयो? मूर्ति सुरु सँगै भयो?
अब मूर्तिमा चाहिँ जब मूर्तिलाई हामीले ईश्वरको रूपमा गऱ्यौँ नि त, अब यो ईश्वर हो होइन। अब हामी एकाडेमिक हिसाबले त कल्पना भन्ने शब्द प्रयोग गर्छौँ, धर्ममा त त्यो कल्पना भन्ने कुरा त्यो त साक्षात हो भनिन्छ। अनि हामी कहाँ दुई प्रकारका प्राय, एउटा चाहिँ हामी उत्पत्ति भएको भन्छौँ, जस्तो ज्योतिर्लिङ्गको स्वरूपमा लिङ्गहरूको कुरा गर्दा ज्योतिर्लिङ्ग भनिन्छ। यता बुद्धिस्टहरूले पनि स्वयम्भूलाई आफै जुन कुरो आफै उत्पत्ति भएको मानिन्छ हाम्रो विश्वासमा, त्यो चिज आफै उत्पत्ति भयो, त्यो चिजमा चाहिँ के मानिन्छ भने त्यसलाई प्राण प्रतिष्ठा गर्नु पर्दैन।
पर्दैन।
जस्तो शालिग्रामलाई प्राण प्रतिष्ठा गर्नु पर्दैन।
ओके,
शालिग्राम नदीमा भेटी, काली गण्डकीमा भेटिएको कुनै पनि शालिग्राम त्यहाँबाट टपक्क टिपेर ल्याएर मेरो पूजा कोठामा राखेर त्यो पूजा योग्य मानिन्छ। तर अरू मूर्तिहरू जुन बनाइन्छ, जब ढुङ्गाको मूर्तिहरू बनाइन्छन्, ती मूर्ति चाहिँ के हुन्छ भने बनाउन्जेल ती के हुन् त? ती ढुङ्गाको मूर्ति मात्रै मात्रै हुन्, ती एउटा मूर्ति हुन्, त्यसलाई प्राण प्रतिष्ठा गर्नुपर्ने विधान छ।
मूर्ति मात्रै हुन्। ओके।
प्राण प्रतिष्ठाको विधान अलिक गाह्रो हुने, अलिक खर्चिलो हुने हुनाले आजकल सबैले नगरेर के गरिन्छ भने प्राण प्रतिष्ठा नगरे पनि कुनै ठाउँमा सप्ताह लगाइराखेको छ, नभा लगाइराखेको छ, एका लगाइराखेको छ भने त्यहाँ लगेर त्यो किनेर ल्याएको, बजारबाट किनेर ल्याएको मूर्तिलाई त्यहाँ राखेपछि त्यो त्यहाँ पाठ गरिएको भागवत, त्यहाँ पाठ गरिएको रामायण, त्यहाँ पाठ गरिएको गीता, त्यो ध्वनि बारम्बार सुनेपछि त्यसमा के हुन्छ त? भगवान्को वास हुन्छ, त्यो मूर्तिमा पनि भगवान्को वास हुन्छ भनेपछि अब उसलाई हामीले लगेर पूजा गर्ने भयो। हामी कहाँ धेरै यो हामीले घर घरमा लगाउने कुरा यो भयो। अहिले हामी कहाँ भइराखेको विभिन्न जति नेपालका मन्दिरहरू छन्, मूर्तिहरू छन्, त्यसमध्ये केही मन्दिरहरूमा वर्षैपछि त्यो मूर्तिको बाहिर निकालिन्छ। जस्तो मच्छिन्द्रनाथको कुरा गऱ्यौँ भने रातो मच्छिन्द्रनाथ, सेतो मच्छिन्द्रनाथ, त्यसपछि मिननाथहरूको मूर्ति चाहिँ नि माटोले रोपन पनि गर्ने, त्यसपछि आइसकेर उसको चाहिँ नि आँखाहरू मुखहरू सबै बनाउने रङ त्यो गर्ने बेलामा अहिले पनि कस्तो त्यो मूर्ति प्राण प्रतिष्ठा गरेको मूर्ति हो। जब मन्दिरबाट झिकेर बाहिर ल्याइन्छ स्नान गराउनलाई, त्यो केही दिनको हुन्छ सबै कामहरू। त्यसमा हाम्रो फेरि यो जाति प्रथा भएको हुनाले विभिन्न जातिले कसैले रङ लाउने, कसैले रोगन गर्ने, कसैले के गर्ने सबै छुट्याइएको हुन्छ। त्यो बेलामा पण्डितले त्यहाँ चाँदीका ठुल्ठुला कलशहरू राखिएको हुन्छन्, त्यो भगवानको मूर्तिमा भएको प्राणलाई झिक्ने विधान छ। त्यो झिकेर त्यसभित्र हालेर बन्द गरिन्छ।
ओहो है है,
झिकेर राख्ने विधान बेग्लै हो, झिकेर त्यो कलश त्यहाँ राखिन्छ।
कस्तो
अब जसले कसले रङ लगाइरहेछ त्यो बेलामा त्यो मूर्ति के छ त? त्यो चाहिँ मूर्ति मात्रै हो। अब रङ रोगन सबै गरिसकेपछि फेरि अब के गरिन्छ? अब जब त्यसलाई रथारोहण गर्नुपर्ने हुन्छ, जब मन्दिरमा राख्नुपर्ने हुन्छ, त्यो उहाँले त्यो कलशमा राखेको प्राणलाई झिकेर फेरि के गर्नुहुन्छ त? त्यो मूर्तिमा हाल्नुहुन्छ, होइन? त्यो एउटा भाव हो।
हो नि,
अनि त्यसपछि बल्ल अब त्यो मूर्तिलाई राखिसकेपछि हामी मन्दिरमा राख्छौँ, त्यसपछि हामी रथारोहण गर्छौँ, रथ तान्छौँ। त्यो त्यस कारण त्यो अहिले आजको दिनसम्म पनि त्यो गरिराखेको छ, आज पनि हामी गर्छौँ, त्यो विधान छ।
है,
अनि अरू मूर्ति पनि हाम्रो के हो त? नभए हामीले किन के गरेर माग्ने त? हामी ईश्वरको अगाडि गएर किन रुने, मलाई यस्तो चाहियो भने किन हामी भाव विभोर हुने?
हो नि, हो नि।
त्यो एउटा ढुङ्गै मात्रै हामीले ठान्यौँ भने त त्यहाँ जानै परेन त, ढुङ्गा त जता। तर त्यो मूर्तिमा के हो त? त्यहाँ प्राण छ। मैले भनेको कुरो उसले सुन्छ। जसरी हामीले वैदिक समयमा यज्ञ गरेर आगोलाई चाहिँ नि अग्नि भनेको के हुन् त? ती अग्नि पुरोहितले नै माथि के गर्छन्, हाम्रो कुरा पुऱ्याउँछौ भनेर विश्वास भएर हामी कुरा माग्थ्यौँ, हे इन्द्र मलाई पानी देऊ, होइन, मलाई पानी बर्साइदेऊ इन्द्र भन्नु पऱ्यो। त्यसै गरिकन यी मूर्तिहरूको सामु हामी किन पशुपति नै जान पर्ने, हामी किन स्वयम्भू नै जान पर्ने, किन त्यही ठाउँमा जान पर्ने भन्दा ती मूर्तिहरू के हुन् त? ती मूर्तिहरू भनेको कोही आफै उत्पत्ति भएका ज्ञान स्वरूप हाम्रो हिसाबले त्यसमा त्यो ईश्वरकै हामीले बाहिर देख्दा ती ढुङ्गा भए पनि माटो भए पनि ती के हुन् त? त्यसमा ईश्वर तत्त्व भएका ईश्वरै भए ती। अब अर्को चाहिँ नि अब अनि त्यही भएर कतिचोटि यो मूर्तिहरूको कुरा गर्दा पछिल्लो समयमा केही वैष्णवहरूले भनिराख्नु भएको गरिराख्नु हुन्छ, उहाँहरूले प्राय विग्रह भन्ने शब्द प्रयोग गर्नुहुन्छ, विग्रहको सेवा भन्नुहुन्छ उहाँहरू।
प्राण प्रतिष्ठा गरेपछि
उहाँहरू के भन्नुहुन्छ भने यो मूर्ति होइन, यो विग्रह भनेको चाहिँ एउटा ईश्वरको यस्तो स्वरूप हो, हामीले गरेको सेवा हो, हामी जे खान्छौँ उहाँहरूलाई त्यही अर्पण गर्छौँ। जस्तो अब मैले जाडो भयो भने मेरो बच्चालाई मैले स्वेटर लगाएँ भने स्वेटर लगाइदिन्छु, मलाई पानी प्यास लाग्यो भने उसलाई पानी खान दिन्छु नि त मैले। त्यस्तै भगवान्लाई पनि उहाँहरूले के गर्नुहुन्छ भने जाडोको बेला छ भनेदेखि स्वेटर बनाएर बालकृष्णको मूर्तिमा स्वेटर लगाइदिनुहुन्छ, गर्मीको बेलामा झुला हालेर सुताउनुहुन्छ। त्यो के हो त? भाव हो नि, होइन? त्यो सबै अरूले गर्दैन, उहाँहरूले चाहिँ नि प्राय वैष्णवहरूको धेरै कल्चरमा त्यो गर्ने चलन छ। अनि त्यहाँ सानो खाट हुन्छ, डसना हुन्छ, बिहान पूजा गऱ्यो, दिउँसो पूजा गऱ्यो, राति भएपछि भगवान्को त्यो भनौँ न हामीले मूर्ति भनौँ विग्रहलाई लगेर त्यहाँ सुताएर, ओछ्यानमा सुताएर ओढ्नी ओढाएर झुला हालेर छोडिन्छ। अनि बिहान भएपछि भगवान्लाई त्यो पर्दा यसो खोलेर भगवान् जागा गर्नुभयो भन्यो, अनि भगवान्लाई चाहिँ नि बाल त्यो त्यसरी त्यो के भने त्यो विग्रह भनेको चाहिँ नि हाम्रो जस्तो मानिसको दिनचर्यामा हामीले जे गर्छौँ त्यही चिज सबै गरिन्छ। त्यो एउटा के हो त? ईश्वर। त्यसमा त ज्यान छ नि त, ज्यान भएपछि उसलाई जाडो भयो नि, उसलाई पनि जाडो हुन्छ, उसलाई पनि गर्मी हुन्छ। भनेपछि जाडोमा सिरक ओढाइदिने, गर्मीमा पातलो ओढ्ने ओढाइदिने, त्यो सबै त्यो त्यस्तो त्यस्तो गरेको अहिले हामीले पनि देख्छौँ। सबै कलले सबैले कतिकोमा चाहिँ नि भाव छ, कतिको चाहिँ नि त्यो जस्तो गरिने संस्कारमा पनि देखिन्छ, त्यो चाहिँ गरिराखेको हुन्छ।
जस्तो पछिल्लो समयमा विज्ञानले पनि के प्रमाणित गरेको छ भने हरेक एउटा चिजसँग शक्ति छ र त्यो चिजको शक्ति ट्रान्सफर मात्रै हुने हो, केही चिज मर्दैन अथवा सकिँदैन भन्ने कुरा प्रमाणित गरेको छ। यस कारणले गर्दाखेरि ढुङ्गामा पनि प्राण छ भन्ने कुरा त होइन, अथवा त्यो शक्ति हुनु भनेकै त्यो चेतन तत्त्व हुनु भनेकै यो ट्रान्सफर मात्रै भइसकेको भनेपछि चेतन तत्त्व उसँग पनि छ। यस मानेमा त प्राण प्रतिष्ठै गरिसकेपछि त होइन, अब जे चिजलाई ठानेर हामी प्राण प्रतिष्ठा गर्छौँ ऊ त भगवान् अथवा जे स्वरूप ठानिन्छ ऊ त हुने नै भयो। अब अर्को फेजमा जाउँ न, जस्तो कुन बेला हो यो अथवा यसले के चित्रण गर्न खोजेको हो कि कति मन्दिरहरूमा चाहिँ टुँडालहरू छन् जहाँ सामूहिक सेक्स देखाइएको छ होइन, मन्दिरमै यो सेक्सको अथवा यौनको त्यो चित्रहरू सामूहिक देखाउनुको कारण के हो? कुन बेला यस्तो थियो कि जहाँ अहिले त हामी लुगा लाएर हिँड्छौँ एकदम, हामीलाई त यो त होइन यो देखाउनु भनेको चाहिँ अश्लील जस्तो भएर आएका छौँ, तर मन्दिरमै यो देखाउनुको चाहिँ अर्थ के हो र यो कहिले भयो, यो कुन बेला थियो? त्यो पनि नेपालको मात्रै हो, नेपाल भारतका केही मन्दिरहरूमा मात्रै हो यो। यो के थियो, यो सभ्यताको कुन रूप हो, कुन बेलाको भन्थ्यो?
अब यो मूर्तिहरूको चाहिँ नि के छ भनेदेखि हामी कहाँ प्रतिमा विज्ञानमा त्यो बनाउने निर्देशन नै गरिएको छ। हामी कहाँ विभिन्न शास्त्रहरूमध्ये कामशास्त्रलाई पनि हाम्रो यसमा हामीले चारवटा आश्रम बुझ्नुपर्छ। सनातन धर्मावलम्बीहरूले चार पुरुषार्थ चार आश्रमको कुरा गर्छन्। चारवटा आश्रममा चारवटै आश्रमको सबैको महत्त्व छ, ब्रह्मचर्यको त्यत्तिकै महत्त्व छ, एकदम सम्मानले हेरिन्छ भन्छ।
25 वर्षसम्म यसै बस्नु पर्यो होइन?
अनि गृहस्थ आश्रमको पनि ठुलो महत्त्व छ, त्यो सबभन्दा महत्त्वपूर्ण मानिन्छ। अनि वानप्रस्थ सन्यासको पनि भइहाल्यो। त्यसमध्ये गृहस्थ आश्रम चाहिँ के भनेको छ भने चारवटै आश्रम उत्तिकै सम्मानजनक छन्, तर त्यसो हुँदाहुँदै पनि यो पृथ्वीको सम्पूर्ण सञ्चालन गर्ने र पृथ्वीको लागि सबभन्दा आवश्यक आश्रम भनेको चाहिँ गृहस्थ आश्रम हो। किनभने गृहस्थ आश्रममा बसाउँदा मान्छेले के गर्छ त, हामी कहाँ विवाह गर्ने भनेको पश्चिमाहरूको जस्तो एउटा केटा र केटीको फिजिकल निड अथवा लिभिङ टुगेदर होइन। हामी कहाँ चाहिँ विवाह गर्नुको उद्देश्य नै के हो त? हामी कहाँ विवाह गर्नु भनेको एउटा के भनिन्छ भने जीवनभरको लागि के हो त्यो सम्बन्ध हो। दोस्रो अर्को चिज भनेको चाहिँ विवाह गर्नु भनेको एउटा आफू जस्तै सन्तति जन्माउनु हो, होइन? हामी यसैबाट हाम्रो यो कुरो प्रष्ट हुन्छ। त्यस कारण हामी कहाँ विवाह गर्ने, सन्तान जन्माउने भन्ने कामलाई के गरिन्छ, एकदम महत्त्व दिइन्छ, एकदमै महत्त्वपूर्ण। त्यस कारण हामीले विवाह धेरै शब्दहरू विवाह गरेर बच्चा नपाउने महिला र पुरुषहरूलाई असाध्यै नराम्रो शब्द प्रयोग गर्ने चलन थियो। त्यो शब्द किन प्रयोग गरेको भनेदेखि उनीहरूले सन्तान जन्माइदिउन्, सन्तान नभएदेखि पृथ्वीमा जसरी हरेक जनावरले पन्छीले के गर्छ त, अब जस्तो अहिले हाम्रो बाजी भन्छन्, कहीँ देख्ने नहुने बच्चा नभएको मान्छे कुनै काममा अगाडि देख्यो भने त्यो के त साइत नपर्ने, बिएसए ठुलो नआउनु कसो भयो, त्यो मान्छे अगाडि नजा, त्यो मान्छे अगाडि गई, त्यो एकदम नराम्रो हे दृष्टिले हेर्ने कि उसलाई त्यो उसको त्यो कारण चाहिँ के छ मैले पहिला बुझिनँ, पछि हेर्दै गएपछि यो कारण के रहेछ भने
के शब्द थियो भन्न मिल्छ? असाहित हुन्छ भनेको बच्चा बच्चा पाउन् भन्ने, बच्चाको आमा बनोस् भन्ने होइन
हो त्यो चाहिँ नि सन्तति उत्पत्ति गर्ने त्यो हिसाबले। अनि त्यही कुरो चाहिँ नि हामी कहाँ बेला बेलामा यो हामी कहाँ जति पनि इरोटिक कार्भिङहरूको कुरा छ, यो काम कलासँग सम्बन्धित कलाकृतिहरू, त्यो अहिले हामीले देख्ने काठमाडौँमा देख्ने जति पनि मन्दिरहरू छन् त्यो मन्दिरहरूको काष्ठकलाहरू भनेको सबै मल्लकालको हो। लिच्छवी कालको हामीसँग मूर्तिहरू छन्, ढुङ्गाका मूर्तिहरू, काठका मूर्तिहरू चाहिँ नि लामो समय नटिक्ने भएको हुनाले हामीले यो मूर्ति चाहिँ नि लिच्छवी कालको हो भनेर केही मूर्ति, एक दुईवटा मूर्तिहरू इन्द्रेश्वरको मूर्ति अथवा केलाई चाहिँ नि मान्छेले अलिक पछिल्लो समयको मानेका छन्, नभए लिच्छवी कालको छैन। हामीले देख्ने यो सम्पूर्ण मन्दिर, सम्पूर्ण विहार, सम्पूर्ण दरबार सबै मल्लकालीन हुन्, सबै मल्लकालको हो, होइन?
है।
त्यसकारण यी कलाकृति भनेको मल्लकालीन हुन्। मल्लकालको समयमा मल्ल यो किन यसरी इरोटिक कार्भिङलाई यो प्रमोट गर्यो भन्ने कुरामा चाहिँ नि यसको त्यो बेलामा दुई तिनचोटि ठुलो महामारीहरू आएको प्रसङ्ग आउँछ। महामारी रोग आएर त्यो विफरको प्रसङ्गमा भन्छ धेरै मान्छेहरू मरे, सखापै भयो, गाउँ गाउँ नै मरे। त्यसपछि अब अरू मानिसहरू पनि बैरागी भएर सन्यासीहरू हुन थाले। परिवारमा धेरै मरेपछि सबैजना सन्यासी भए, ब्रह्मचारी भयो भने सन्तान, त्यस कारण सन्तान उत्पत्ति गर्नु यो गर्नु भनेको नराम्रो काम होइन यो। भनेपछि मन्दिर अरू बेलामा मात्रै भन्ने होइन कि मन्दिर जस्तो पवित्र ठाउँमा पनि एउटा काम कलामा संलग्न भएको सबै मान्छेहरू त्यो चाहिँ नि देखाइनु, त्यो एउटा कारण चाहिँ नि किन त्यो ठाउँमै राखियो त, अन्त पनि राख्न सकिन्थ्यो नि भन्दाखेरि यो चिज के होइन, एउटा निश्चित विवाह भन्ने भनौँ संस्थामा बसेर यो चिजको आवश्यकता छ। यो त्यसै जथाभावी जहिले पनि गरेर हिँड्ने चिज त होइन, तर यो के त यो नराम्रो चिज होइन। तर यसमा चाहिँ फेरि के भने वात्स्यायनको कामसूत्रमा जुन उनले 64वटा कलाको बयान गरेर यो यौन कलाको प्रयोग गरेका छन् र त्यहाँ विभिन्न मुद्राहरू उनले कस्तो कस्तोसम्म हुनसक्छ भनेर जुन बयान गरेका छन् त्यही कुरालाई के गरे हो त, त्यही चिजलाई यहाँ चाहिँ नि देखाइएको, रिपिट गरिएको। यसको आधार चाहिँ एउटा त्यही नै हो, मुख्य आधार
यसो हेर्दा त होइन प्राय स्त्री गुणको पूजा हुनुको कारणमा पनि स्त्री शक्तिले यदि होइन मतलब अग्रसर नभइदिने हो भने त मानव त उनी होइन नस्ल नै समाप्त हुने अवस्थामा आउने रहेछ र हो नि त होइन।
हो। हो, एकदमै एकदमै।
जस्तो
अब अहिले विज्ञानको देखिन्छ नि, अब अहिले जस्तो महिला पुरुष दुइटैको बाबु र आमाको दुइटैको प्रयत्नले मात्रै सन्तान हुने हो नि। तर अहिले पनि जस्तो भनौँ कोही महिलाले अहिले टेक्नोलोजीको डेभलप भइसकेपछि महिलाले मात्रै चाहे भने उसले सोझै बिहा नगरिकन पुरुषको स्पर्म मात्रै धारण गरेर गर्भधारण गरेर बच्चा पाउन सक्ने टेक्नोलोजी त थुप्रै अहिले आइसकेको छ नि। त्यसले गर्दा के भने यो चिज चाहिँ त्यही भएर मातृशक्ति, मातृ स्त्री शक्ति त्यसलाई बढी महत्त्व दिएको कारण पनि त्यो हो कि त्यो कुरो चाहिँ उनीहरूले पहिला पनि बुझेका थिए, थोरै रूपमा थियो त्यसो कुराहरू, तर त्यस्तो उल्लेख चाहिँ आउँछ।
तर एउटा चाहिँ के बिचमा प्रसङ्ग मलाई जोडिहाल्न मन लाग्यो, जस्तो युरोपतिर चाहिँ युरोपलाई फादरल्यान्ड भनिन्छ होइन, हाम्रो त मदरल्यान्ड भनिन्छ नि त। अनि त्यतातिर चाहिँ महिलाहरूलाई भन्दा पुरुषलाई बढी उनीहरूकै हरेक चिज प्रयोगमा पनि लिएर आयो र विज्ञानमा उनीहरू अगाडि पनि भए पछिल्लो कालमा होइन। पहिला त यतातिर चाहिँ विज्ञान अधिक विकास थियो भन्ने कुरा त वेदहरूले देखाउँछ होइन। पछिल्लो समयमा चाहिँ त्यो फादरल्यान्ड भनिन्छ। अब त्यस्तो ठाउँमा चाहिँ होइन मतलब मूर्तिको पनि उति विकास भएन र स्त्री शक्तिको पूजा पनि कम भएको देखिन्छ। त्यस्तोमा चाहिँ समाज र पनि समाज त रहन त भयो होइन, कसरी भयो होला यो केही तुलनात्मक थोरै भनिदिनु न।
है यो त यसो रहेछ यो चिज, किनभने समाज जाने भने समाजको त विभिन्न आयामहरू हुन्छन्, विभिन्न पक्षहरू हुन्छन्, विभिन्न चिजहरू भइराखेका हुन्छ, त्यसको एउटा नीति नियम हुन्छ, एउटा पारिवारिक हुन्छ, एउटा धार्मिक हिसाबले भइराखेका हुन्छ। त्यसभित्र हुने एउटा साहित्य, सङ्गीत, कला भने त त्यो समाजभित्र हुने विभिन्न अवयव मात्रै, कुनै अवयव नहुन् ती तिनवटा चिजहरू, ती नहुँदा पनि समाज त चल्छ नि, त्यो हुँदैन भए पनि चल्छ होइन।
चल्छ चल्छ।
त्यो खाना त्यो कसरी गयो भन्ने मात्रै हो, उसको सिद्धान्त के हो, उनीहरू कसरी गयो भनेर। अब युरोपको र हामीले यताको कुरा गऱ्यौँ भने उहाँ पनि स्त्री शक्तिको कुरा गऱ्यौँ अथवा स्त्रीहरूको उसको कुरा गऱ्यौँ भनेदेखि कति अधिकारको कुरा गर्दा हामीले भोटिङ राइटदेखिको कुरा गऱ्यौँ, अरू कुरो कति कुरो गऱ्यौँ भने हामीभन्दा उनीहरूका शिक्षाको हिसाबले अरू हिसाबले महिलाहरू माथि छन्। तर अहिले पनि आजको मितिसम्म पनि युरोपमा होस् अमेरिकामा होस् केटा र केटीको हामीले कुरा गऱ्यौँ भनेदेखि हरेक कुरामा उनीहरूको पनि पुरुषै के हो त, अहिले आजसम्म पनि हरेक कुरामा उनीहरू नै अगाडि छन्। राजनीतिमा हेऱ्यौँ भने पनि अब अस्ति भर्खरै अमेरिकाको चुनाव नै हामीलाई ठुलो एउटा उदाहरण हो, केही वर्ष अगाडि मात्रै यस्ता उदाहरण थुप्रै छन्। त्यस कारण हामीभन्दा उनीहरू शिक्षाको हिसाबले आर्थिक हिसाबले अलिक सबल छन्, उनीहरूको ऐन कानुनको हिसाबले उनीहरूलाई प्रोटेक्ट गरेको छ। तर अझ पनि त्यो चाहिँ समान चाहिँ नि कोही पनि छैन।
एउटा चट्टोपाध्यायको किताब लोकायतमा नि कतै के भन्नुहुन्छ भने हाम्रोमा चाहिँ यस्तो लामो कपाल केटा मान्छेहरूले पनि लामो कपाल पाल्नु अनि होइन मतलब त्यो लुङ्गी जस्तो लाउनु महिलाको त्यो सशक्तताको कपी गरेको होइन, अलिक ज्ञानी हुनु शक्तिशाली हुनु चाहिँ महिला हुनु हो भन्ने कुरा थियो। र त्यसै आधारमा आज पनि अलिक पण्डितहरूले लामो कपाल पाल्ने अथवा त्यो लुङ्गीहरू जस्तो मतलब धोतीहरू लाउने त्यसको प्रतीक हो भन्नुभएको छ।
हो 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 हो। अनि पहिला त यो कपाल भनेको चाहिँ धेरै कुराले हाम्रो संस्कारमा जोडिएको छ। एउटा त सौन्दर्यको लागि मात्रै होइन, त्यो उसको प्रतीक भयो। त्यसपछि हाम्रो संस्कारमा कुनै चिज नभएपछि जस्तो अहिले हामी सजिलोको लागि अरू विभिन्न कारणले कपाल अहिले जसरी काटिराखेका हुन्छौँ नि, पहिला कपाल काट्नु भनेको चाहिँ नि पुरुषहरूको लागि पनि कुनै एउटा विशेष संस्कार र महिलाहरूको लागि पनि कुनै जस्तो पहिला त्यस कारण पहिला पहिला स्त्रीहरूले पतिको मृत्युमा मात्रै कपाल काट्ने चलन रहेछ, त्यो बेलाभन्दा अगाडि कपाल काट्न नहुने। त्यसकारण केही पुराना हाम्रो समाजमा पनि केही अगाडिसम्म कोही कपाल कसैले कपाल काट्यो भने त्यसलाई के त नराम्रो शब्द प्रयोग गरिन्थ्यो, ल हेर उसको लोग्ने हुँदाहुँदै उसले के गरी त कपाल काटे, त्यो हाम्रो कति चिज चाहिँ नि त्यो सौन्दर्यसँग जोडिकन त्यो। त्यसपछि यसलाई फेरि पछि धेरै लामो समयसम्म त पुरुषहरूले पनि हाम्रो मूर्तिहरूमा देखिन्छ, मूर्तिहरूको धेरै प्राचीन मूर्तिहरूमा पुरुषहरूको पनि सबैको के त उनीहरू जस्तो महिलाको कपाल हो त्यस्तै उनीहरूको पनि लामो कपाल, गरगहना सबै लगाउने, पुरुषहरूले सबै गरगहना। हाम्रो प्राचीन मूर्तिहरूमा कुनै पनि देवी देवताको अथवा राजपुरुषहरूको मूर्तिमा पनि गरगहना नलाएको छैन। कानमा, घाँटीमा, हातमा सबै बाजुदेखि सबै जस्तो महिलाको गहना हो त्यस्तै पुरुषहरूको।
है
अनि कपाल पनि के त सबै लामो अनि सबै मुकुट।
लामो।
खान सुरुमा चाहिँ यो पछि मात्रै आएर के भयो, यो चिजहरू परिवर्तन समयअनुसार परिवर्तन हुँदै गयो, नभएदेखि दुइटै चिजहरू चाहिँ छन् तपाईँले भन्नुभएको जस्तो भनौँ न, त्यो चाहिँ नि त्यसको हिसाबले पनि हामीले त्यसलाई कुरा गर्न सक्छौँ। यो
अब जसो तसो त्यहीँ छिरिन्छ कि जस्तो मूर्ति नै अगाडि गएर मान्छेहरू झुक्न सक्ने चाहिँ अथवा झुक्ने चाहिँ केले बनाएको मान्छेलाई है?
त्यो आस्था, त्यही हो, आस्था भनेको चिजै त्यही हो। सबभन्दा कुरा आस्था र विश्वास। सुरुमा धर्म त डरबाट सुरु भएको हो नि, डर त्रासबाट सुरु भयो, भयबाट सुरु, के हो के हो थाहा छैन, हावाहुरी लागिराखेको छ, पानी परिराखेको छ, कति दिन 7 दिन भइसक्यो पानी परेको रोकिँदैन, एउटा भय भयो नि त। त्यस कारण अरे यो पानी रोकिदेऊ रोकिदेऊ, म त बाहिर निस्किन सकिनँ, केही टिप्न सकिनँ, केही खान सकिनँ, मेरो बालबच्चा सबै भोकै छन्, यत्रो पानी परिराखेको छ भनेर 7 दिनसम्म परेको पानीलाई बारम्बार नमस्कार गरेर पानी रोकिएपछि ए मैले एउटा चिज चढाएपछि त पानी रोकियो, त्यो नेचुरल्ली उसको रोकिने टाइम आएर रोकियो अथवा के भयो त, त्यसपछि उसलाई त्यहाँ के भयो, श्रद्धा भयो। त्यो चिज जुन चिजसँग डर थियो त्यो चिजसँग अब श्रद्धा पलायो। अब उसले श्रद्धा पलाएपछि ओहो मैले त ल तिमीलाई अब मैले के खान लाएको छु, मैले खानुभन्दा तिमीलाई पनि दिन्छु म अगाडि भनेपछि मैले मकै खान लाए पनि जे खान लाए पनि उसलाई चढाएँ। तर त्यो श्रद्धा भइसकेपछि त स्वतः टाउको झुक्छ नि। त्यो हामी कुनै मन्दिरमा गइसकेपछि हामीलाई त्यहाँ नमस्कार गर के गर भन्नु पर्दैन, हामी स्वतः के गर्छौँ त, हामीलाई त्यहाँ गएपछि भाव विभोर भन्छ एउटा भनिन्छ नि, एउटा विशेष मन्दिरहरूमा मान्छे अथवा कुनै ठाउँमा मेडिटेसन गर्न किन त्यही ठाउँमा जान्छन् भने त्यहाँ विशेष भाइब छ भनिन्छ नि, त्यो ठाउँको विशेष एउटा के छ त शक्ति हुन्छ। त्यो चिजमा हामी त्यहाँ गइसकेपछि अनि उसलाई सम्मान गरेर मान गरेर हामी के गर्छौँ त, हाम्रो यो झुकाउने भनेको हामी म तिमीप्रति के त न त उस केही कुरो पाउनको लागि झुक्नुपर्ने, नरम हुनुपर्ने हुन्छ। हाम्रो त खान उपनिषदमा पनि पढाउने बेलामा गुरु अलिकति माथि ठाउँमा बस्ने, रुखको फेदीमा अथवा चौतारीमा, चेलाहरू तल बस्ने। केही कुरा प्राप्त गर्नलाई आफू झुक्नुपर्छ, निहुरिनुपर्छ। मैले केही कुरा प्राप्त गर्नको लागि के त, त्यस कारण त्यहाँ म किन जाने हो त, त्यो शक्तिशाली चिजलाई, ईश्वर तत्त्वलाई, परमात्मालाई, परमेश्वरलाई एउटा के म एकाग्र गर्न सक्छु के गर्नु, अनि त्यसपछि मैले ऊपर त झुक्नु पऱ्यो। त्यस कारण स्वतः त्यो के हो, त्यो चाहिँ हामीले केहीबाट उसबाट हामी त्यहाँ जाने भनेको श्रद्धा, भक्ति र केही प्राप्ति हो। त्यो भक्तिकै रूपमा पनि प्राप्ति हुनसक्छ। प्राप्ति भनेको के माग्ने भनेको मलाई अर्थैको हिसाबले, सन्तानकै हिसाबले माग्नु पर्दैन। उसको सबभन्दा ठुलो कुरो त के भनिन्छ, ईश्वर कहाँ गइसकेपछि तिम्रो भक्ति ममा के भओस् त सधैँ लागिरहोस्, म सधैँ भक्त हुन पाइरहूँ, मबाट चाहिँ तिम्रो यो तिम्रो जुन विग्रह, जुन यो मूर्तिको आकृति छ त्यो सधैँ मैले कल्पना गर्ने बित्तिकै के होस् त यहाँ आइदियोस् भनेर त्यो भने त्यसको लागि हामी निहुरिने हो।
जस्तो हाम्रो चाहिँ काठमाडौँमै पशुपतिनाथ होइन हुनुहुन्छ, जहाँ होइन अब देवताका पनि देव, आराध्य देव भनिन्छ पशुपतिनाथलाई। पशुपतिनाथको पनि एउटा शिव र अर्को शङ्कर, दुईटा पूजा हुन्छ होइन, शिवलिङ्गको रूपमा र अर्को शङ्कर मूर्तिको रूपमा।
मूर्तिको रूपमा।
यो दुईटाको अर्थ बुझाइदिनु न, के हो यो, कसरी निर्माण भयो?
अब शिवलिङ्ग भन्दा चाहिँ नि लिङ्ग भनेको एउटा चिन्ह हो, ज्योति स्वरूप हो। झट्टै हेर्दाखेरि शिवलिङ्ग भन्दाखेरि शिव शब्द जोडिएको हुनाले धेरैलाई के लाग्छ भने यो शिवको मात्रै एउटा अङ्गको रूपमा पूजा गरेको हो भने, तर शिवलिङ्गको बनोट र शिवलिङ्गको सबै विधानहरू पनि के गरिन्छ भने त्यहाँ त्रिदेवको पूजा हुन्छ।
अङ्ग भन्ने जस्तो
तिनटै देवता, ब्रह्मा सबभन्दा तल्लो भाग शिवलिङ्गको जुन हो त्यो ब्रह्म भाग हो, त्यसपछि अर्को विष्णु हुन्छ र शिवलिङ्गको जुन सबभन्दा माथिल्लो भाग हो जसलाई हामी ईशान भन्छौँ, जहाँ पूजा गरिन्छ, अहिले हामीले सुरुमा पशुपतिको कुरा गरेका थियौँ, त्यो माथिल्लो भाग चाहिँ पशुपतिको। त्रिदेव ब्रह्मा, विष्णु, महेश्वर तिनटैको एउटा संयुक्त स्वरूप के हो त शिवलिङ्ग हो। अझ त्यसपछि जुन जलहरी हुन्छ त्यो शक्तिको प्रतीक हो। जलहरी उत्तरतिर फर्काएर राखिन्छ, कैलाश उत्तर भएको हुनाले, र त्यो त्यस कारण तिनवटा देवता र स्त्री, चारवटा देवताको के हो त संयुक्त स्वरूप हो। कुनै पनि धाम भारतको अथवा नेपालमा कुनै पनि धाममा कुनै पनि ठाउँमा पूजा गर्ने ठाउँमा चाहिँ नि शिवलिङ्ग नै राखिन्छ। शिव भनेको अग्नि तत्त्वका प्रतीक हुन्। शिवलिङ्गलाई 24 घन्टा जलहरीद्वारा जल अर्पण गरिराख्नुपर्छ, जसले सन्तुलन राख्छ। त्यसकारण धामभित्र चाहिँ नि शिवका थुप्रै मूर्ति बनाउने विधानहरू छन्। अनुग्रह मूर्तिहरू भनिन्छन्, शिवका रौद्र स्वरूपका मूर्तिहरू हुन्छन्, उमामहेश्वर जस्तो लालित्यका एकदम गृहस्थ देखाउने उमामहेश्वरका राम्रा राम्रा मूर्ति हुन्छन्, शिवले अनुग्रह गरेका विभिन्न भक्तहरूका मूर्ति हुन्छन्। ती सबै मूर्तिको पूजा हुन्छ, तर ठुलो तीर्थमा सबै ठाउँमा शिवलिङ्ग हुन्छ। हामीले सम्झौँ पशुपति, त्यसपछि डोलेश्वर महादेव, पाटनको सर्वेश्वर कुम्भेश्वर महादेव, हैन, अथवा जति पनि तपाईँले देख्ने इन्द्रेश्वर महादेव, ठुल्ठुला शिव मन्दिर छ नि काठमाडौँको धामहरू, त्यहाँ सबैमा के छ त? शिवलिङ्ग हुन्छ। ती प्राय कि मुख नभएका शिवलिङ्ग पनि हुन्छन्, पछि कति मुख बनाइएका लिच्छवीकालका पुराना चाहिँ हामीसँग चाहिँ मुख नभएका शिवलिङ्ग छन्, पछिल्लो समय मुख बनाए ती सबै पञ्चमुखी शिवलिङ्ग हुन्छन्। माथिपट्टि कुनै धातुको कोष लगाइएको हुन्छ। ती सबै शिवलिङ्गहरू चाहिँ के हुन् त? यी चाहिँ नि जस्तो दुईटा स्वरूपहरू, यो एउटा अमूर्त स्वरूपमा कल्पना गरी निष्काल भन्ने चलन पनि छ, निष्काल भनेर त्यो हिसाबले दुईटै स्वरूपमा ईश्वरको चाहिँ नि यो निर्गुण र सगुण भनौँ, निर्गुण र सगुण स्वरूप दुईटै स्वरूपमा पूजा गरिने देवतामा पशुपति पर्छन् र उनको चाहिँ नि लिङ्ग स्वरूप उनको पशुपति भनेर शिवको नामसँग जोडिए पनि त्यो के हो त? फेरि तिनटै देवताहरूसँग को संयुक्त स्वरूप हो र देवीको समेत भएर चारवटै देवताको पूजा हुन्छ। खान लिङ्ग पूजा गर्दाखेरि त्यहाँ एउटा मात्रै पूजा नगर्ने हुनाले यो यस्तो विधि व्यापक। शिवलिङ्ग भनेको अर्को एउटा चाहिँ नि शिव संहारकारी देवता हुन्, तर त्यहाँ एउटा यस्तो अङ्गलाई रिप्रेजेन्ट गरिन्छ कि जो जन्मसँग सोझै जसको सरोकार, त्यसले गर्दा पनि यो चिज गर्ने जन्म र मृत्यु भनेको त एउटै चिज हो। हामीलाई हिन्दू धर्मको सबभन्दा सारै के हो भनेदेखि सबै धर्ममा मृत्युको कुरा त ल्याइएको छ, तर हिन्दू धर्मले जस्तो सरल तरिकाले मृत्यु वरण गर्ने कि मृत्युसँग डराउनु पर्दैन।
व्याख्या अरूमा छैन। ओके,
यो त एउटा हरेक दिन लुगा फेरे जस्तो हो। आज हरियो लुगा लाछ, यो हरियो छ, भोलि रातो लगाएर रातो हुन्छ। यो जसरी हामी लुगा फेर्छौँ त्यस्तै शरीर चोला फेर, एकदम सरल तरिकाले मृत्युलाई सहज तरिकाले स्वीकार गर्ने, जीवन जिउने कला सिकाउने, जीवनलाई सरल तरिका एउटा उत्सवको रूपमा जिउने कला पनि सिक्ने र मृत्युलाई पनि के त सहज तरिकाले लिने, त्यो चाहिँ नि हिन्दू धर्मको एकदमै राम्रो पक्ष हो दर्शनको।
स्वीकार्ने बनाइएको छ।
र त्यही कुराले चाहिँ नि शिवलिङ्गमा गएर हुनाले शिवको त्यो स्वरूप पनि पूजा गरिन्छ र शिवको परिवारसँग बस्ने, शिवले अनुग्रह गर्ने त्यस्ता थुप्रै मूर्तिहरू पनि बस्छ।
भनेपछि सृष्टिको केन्द्र भनेकै योनि भयो, अनि योनि सृष्टिको केन्द्रको रूपमा, प्रतीकको रूपमा हामी शिवलिङ्गलाई लिएर होइन पूजा गर्छौँ। भनेको शक्ति, यसको मतलब शक्ति केन्द्र। आजसम्म हामीले होइन गरेको पनि यही हो। आखिर संसार झुक्ने भनेकै शक्तिमा, चाहे त्यो पैसा होस्, चाहे पद होस्, चाहे
हो त्यही फर्टिलिटीको कुरा गर्दा त्यो हामीले पुरानो पुरानो उत्खनन भएको ठाउँमा पनि यो यसलाई देखाउने तरिकाहरू फरक फरक हुन्छन्, शब्द फरक फरक हुन्छन्। तर प्राचीन जति पनि सभ्यताका हामीले इजिप्टको कुरा गऱ्यौँ, चाइनाको कुरा गऱ्यौँ, अन्यको कुरा गऱ्यौँ भने त्यहाँ उत्खनन गर्दा भेट्दाखेरि माटोको सानसानो शिवलिङ्ग, लिङ्ग आकार भनौँ, शिवलिङ्गै नभनौँ, लिङ्ग आकारका चिजहरू, त्यसपछि योनि आकारका चिजहरू, एउटा मातृत्वको फर्टिलिटीको, किनभने संसार सञ्चालन गर्न सबभन्दा ठुलो कुरो यो त चाहिँदो रहेछ भनेर त्यो चिज विभिन्न तरिकाले समाजमा बनिराखेका हुँदो रहेछन्। कति पूजाको लागि बन्यो, कति त्यो त्यसै डिस्प्ले गर्न बन्यो, पूजाका विभिन्न विधानहरू फरक फरक होलान्, तर त्यो चिज चाहिँ नि जो त्यो शब्द छ र त्यो चिज चाहिँ सबैले के गरेका छन् त आत्मसात गरेर त्यसलाई प्रस्तुत गरेका छन् आफ्नो आफ्नो तरिकाले।
सुन्दर। अब मूर्तिको धेरै कुरा हेऱ्यौँ हामीले। जस्तो मूर्तिकै अगाडि अब पूजा चाहिँ के हो? मूर्तिको अगाडि पुगेर त्यो आबोहावा, त्यहाँ पुगेर मान्छे ध्यानस्थ त भयो नै, किनभने त्यहाँ पाँचै तत्त्वहरू मिल्ने भए र मान्छे त्यो सुकुन हुँदाखेरि, आनन्द हुँदाखेरि मान्छे आँखा चिम्म गर्ने भयो, ढोग्ने भयो, झुक्ने भयो। अब त्यसमा पूजाको अर्थ के हो? पूजाले के जनाउँछ?
अब यसमा चाहिँ के भने जस्तो
कसरी सुरु भयो यो?
कुनै ईश्वरप्रतिको भक्ति आस्था गर्दाखेरि एउटा अलि माथिल्लो लेभलमा पुगिसकेपछि अनि के पनि चाहिन्न भनिन्छ। तपाईँलाई मानस पूजा भनिन्छ। म ईश्वरलाई सम्झेँ, मैले ममा त्यो शक्ति छ भने मैले तिमीलाई जल अर्पण गरेँ भने पनि मैले यहाँ जल पनि चाहिएन, मैले हातैले जल चढाउन सक्छु। म तिमीलाई फुल अर्पण गरेँ भनेर फुल चढाउन सक्छु, मैले बत्ती अर्पण गरेँ भने। तर त्यो गर्नलाई के हुनु पऱ्यो, त्यो लेभलसम्म माथिसम्म आफू आइपुग्नु पऱ्यो। एउटा साधकहरू सामान्य मानिसलाई चाहिँ नि मलाई फुल भनेपछि फुलै चाहियो, जल भनेपछि जलै चाहियो, होइन? त्यो चाहिँ के भनेदेखि गरिने जुन एउटा कर्मकाण्ड भन्छ नि, कर्मकाण्डीय विधान हो। जुन कर्मकाण्ड मैले ईश्वरलाई मेरो भक्तिले, शब्दले मात्रै, मैले भावले मात्रै पनि व्यक्त गर्न सक्छु। हामीले थुप्रै त्यस्ता कथाहरू पुराणमा अन्यत्र सुनेका छौँ, जबकि ठुलो भक्तले उसँग के पनि थिएन, तर उसले ईश्वर आराधना गर्ने बेलामा, ईश्वरलाई, परमात्मालाई, देवीलाई प्रसन्न पार्ने बेलामा त्यही नदीको बालुवा झिकेर उसले जे सम्झ्यो त्यो चिज अर्पण गरेपछि त्यो चिज के हुन्थ्यो त? त्यसैमा परिवर्तन हुन्थ्यो। मैले तिमीलाई कमलको फुल चढाएँ भनेर बालुवा चढाउँदा त त्यो के हुन्थ्यो त? कमलको फुल हुन्थ्यो। मैले तिमीलाई म यहाँ चाहिँ नि भाइ प्रभु मसँग अहिले केही छैन, म तिमीलाई चाहिँ नि गाईको दुध चढाउन चाहन्छु भनेर पानी यसो चढाइदियो भने त्यो चढाएको चिज के हुन्थ्यो त? गाईको। मतलब सबभन्दा ठुलो कुरो त भक्तिभावभित्रको हुन सक्नु पर्यो। हामी 100% भक्त हुन सक्नु पर्यो। त्यो गाह्रो काम छ, हामीले 100% केही पनि हुन नसक्ने अवस्थाको छौँ हामी अहिले। तर जब हामी त्यो गर्न सक्दैनौँ, हामीलाई के चिज चाहिन्छ त? फुल भनेपछि फुलै चाहियो, हामीलाई जल भनेपछि जलै चाहियो, दुध भनेपछि दुधै चाहियो, पकवान भनेपछि हामी अरू पूजामा पनि पण्डितले पूजा गरिराख्नु भएको हुन्छ, ल ल चढाउनुहोस् त, पान र नरिवल ल्याउनु भएको छ कि, ला गुरुजी यो त छुट्यो, ल भयो केही छैन, फुल सम्झिनुहोस्, फुल चढाउनुहोस्, पान यो मेरो पान हो भनेर चढाउनुहोस् भनेपछि हामीले ल मैले पान ल्याउन मेरो छुटेछ, मलाई माफ होस्, मैले प्रभु हजुरलाई पान चढाएँ भनेर एउटा फुल चढाउँछौँ नि। त्यस कारण यो चाहिँ के भने कर्मकाण्डीय विधानहरू हो, जुन विधान हामीले गर्दाखेरि हामीलाई के हुन्छ त? हामीले त्यो ईश्वरसँग नजिक भएको अनुभूति गर्छौँ, उसँग नजिक भएको, एकाकार भएको, उसँग हामी हाम्रो मुख्य उद्देश्य भनेको त ईश्वरसँग नजिक भएर हामी एउटै स्वरूपमा जाउँ, सखाको रूपमा पनि नभएर एउटै स्वरूप हौँ हामी, ईश्वर तिमी र म त एउटै हौँ भने त्यो स्वरूपमा जाने यी विभिन्न खुड्किलाहरूमध्ये एउटा खुड्किला हो।
भनेपछि मान्छेलाई यो चिज थाहा छ कि त्यो ईश्वर भन्ने चिज समभावको छ र म उसँगै एकाकार हुन सके म पनि सममा हुन्थेँ, म पनि घृणा, द्वेष, हिंसा होइन अथवा यो भनिएका चिजबाट बाहिर निस्किन सक्थेँ।
हो, त्यो प्रयत्न हो, हामीले प्रयत्न गर्ने हो।
त्यसको प्रयत्नको लागि त्यो भावमुद्रामा आउने तरिका पूजा भयो होइन।
हो हो हो।
भनेपछि त मान्छे त जसै तसै आज रक्सी खाओस् कि अथवा पूजामा बसोस् कि ऊ जसो तसो ऊ यो सांसारिक कुराबाट निस्किन खोजेको होइन। यो
सबभन्दा ठुलो कुरो चाहिँ हामी भनिराखेका हुन्छौँ नि, मान्छेले सबैले के खोजेको छ त भन्दा विभिन्न माध्यम फरक फरक छ, तरिका फरक फरक छ। एउटा सुख, आनन्द होइन, जस्तो त्यो सच्चिदानन्द स्वरूप भनौँ न, त्यो स्वरूप त्यो कोही कसैलाई ईश्वरप्रति आस्थै हुनुपर्छ भन्ने छैन। ईश्वरमा आस्था नहुने मान्छे पनि संसारमा थुप्रै छन्। ईश्वरप्रति नै आस्था हुनुपर्छ, कुनै शक्तिप्रति पनि आस्था हुनुपर्छ भन्ने छैन। तर एउटा के भनेदेखि ऊ के हुनुपर्छ भने एउटा नीतिवान भन्छ नि, नैतिकता भन्ने कुरो चाहिँ नि हुनुपर्छ। मैले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरो चाहिँ नि उसमा हुनुपर्छ। त्यो समाजको नियम होस्, उसको अनुकानको नियम होस्, त्यो नियम चाहिँ चाहिन्छ भनेको हुन्छ। त्यो चिज चाहिँ सबभन्दा ठुलो कुरो हो। त्यो चाहिँ
मूर्ति विज्ञान हेऱ्यौँ हामीले यो भेदसम्म। अब थोरै हजुरको हिस्ट्रीमा जाउँ, थोरै छिरौँ होइन। अहिलेसम्ममा मूर्ति विज्ञान, यहाँको धर्म, संस्कृति, पुरातत्व, कति धेरै विषयमा हजुरका पुस्तकहरू छन् त्यसमा अध्ययन गर्नुभएको छ होइन। लामो समय अध्ययन गर्नुभयो, हामी समाजकै व्याख्या गरिरहेका छौँ। खासमा महिलाहरूलाई र पुरुषहरूलाई समाजमा हामी जे प्राप्त गर्छौँ भनेर उठेर आउँछौँ, त्यसमा आउनका लागि फरक महसुस छ कि छैन? महिलाहरूलाई अलिक कठिन, पुरुषहरूलाई अझै सजिलो त्यो छ कि भयो कि भएन?
छ, एकदमै छ। त्यो
किनभने हजुरले त लामो समय पार गरेर आउनुभयो नि त।
छ। मलाई चाहिँ कस्तो भयो भने मेरो जति अरूलाई धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ पढ्नेको लागि, बाहिर निस्किनुको लागि, मलाई त्यति गर्नु परेन, अलिकति त आफैसँग पऱ्यो। अब जस्तो भनौँ मेरो बुवा पत्रकार हुनुहुन्थ्यो, उहाँले पत्रकारिताको क्षेत्र नै उहाँले अमेरिकाको बोस्टनबाटै पढ्नुभएको हो। त्यो बेलामा आजभन्दा 50-55 वर्ष अगाडि नै पत्रकारिता त्यहाँबाट पढेर पास गर्नुभएको। अनि अलिकति फराकिलो सोचाइ भएको। उहाँले जहिले के भन्नुहुन्थ्यो भने छोराहरूले पढ्न गाह्रो मान्यो भने छोराहरूले नपढे पनि हुन्छ, छोरीले त पढ्नै पर्छ। र उहाँको के थियो भने छोरीहरू पढेर आफ्नो खुट्टामा उभिएपछि मात्रै विवाह गर्नुपर्छ भन्नुहुन्थ्यो। हाम्रो ब्राह्मण परिवारमा प्राय एसएलसी दिने बित्तिकै बिहाको कुराहरू आउन थाल्ने, छोरी ठुलो भई अब बिहा गर्नुपर्छ भनेर। मेरो बुवाले चाहिँ के भन्नुहुन्थ्यो भने कमसेकम ग्रेजुएट हुनुपर्छ भनेर। त्यस कारण मलाई घरको माहौलमा चाहिँ नि मलाई पढ्नको लागि, निस्कनको लागि त्यस्तो गाह्रो भएन, मैले आफैले पढ्ने फेरि रहर पनि भयो। र सौभाग्यवश म जुन परिवारमा बिहा गरेको त्यहाँ पनि मेरो सासू अलिकति धेरै नै विचारधारा एउटा उहाँको चाहिँ कस्तो भनेदेखि नयाँ विचारधारा भएको, पढ्नुपर्छ गर्नुपर्छ स्वास्नी मानिसहरूले, उहाँ अरूले शब्दले मात्रै भन्छन्, उहाँले व्यवहारले गर्ने।
ए सुन्दर, कति सुन्दर भएछ।
धेरै मान्छेले पढ्नु जस्तो छोराछोरीको कुरा गर्दा एउटै हो छोराछोरी, के फरक छैन मुखले भनिराखेका हुन्छन्, तर व्यवहारमा एकदम फरक हुन्छ। आजसम्म पनि छोराछोरीमा ऐन कानुनको कुरा होस्, समाजमा होस्, धेरै कारणले गर्दाखेरि एउटै गर्नुपर्छ भन्ने हुन्छ, बोलिया हुन्छ, तर गरिएको हुँदैन, कम हुन्छन्। तर मेरो सासूले चाहिँ जे भन्नुहुन्थ्यो त्यो गर्नुहुन्थ्यो, उहाँको त्यो खालको बानी भएको हुनाले पनि मलाई चाहिँ त्यो सहज भयो, धेरै सहज भयो मैले ठानेको भन्दा। तर कस्तो भने काम गरिसकेपछि म अब त्रिभुवन विश्वविद्यालयमा पढाएँ, कल्चर विभागको हेड भएँ, तर एउटा महिला विभागीय प्रमुख भइसकेपछि त्यहाँ बस्ने सबै पुरुषहरूलाई चाहिँ नि अलिकति चाहिँ नि हुँदो रहेछ।
असहज,
जुनियरै भए पनि उनीहरूलाई के लाग्छ भनेदेखि त्यो चाहिँ नि एउटा पितृसत्तात्मक सोच हो। स्वास्नी मानिस त्यो चाहिँ नि धेरै कसैले मुखले भन्थे, कसैले भन्दैन थिए, गर्न त केही विशेष त्यस्तो उ गरेन, तर त्यो चाहिँ नि मैले अनुभूति भयो धेरै ठाउँमा त्यो हल्का खालको, तर अरू त्यस्तो खालको अरू परिस्थिति चाहिँ नि भएन।
सहनै कठिन हुने।
अझ महिला भएकोले उनीहरूले नै अरू कति ठाउँमा त झन् मान्छेले सम्मान गर्ने, ओहो यतिको छ भनेर केही कुरो गर्दा पनि त्यसलाई भनौँ न अझ प्रश्रय दिने चाहिँ नि अझ भयो।
40 वर्ष पढाउनु भयो होइन टियुमा त हजुरले। यो 40 वर्षको दौरानमा हजुर पनि त एउटा यो 40 वर्ष चान्चुने कुरा भएन, एउटा सिँगै हिस्ट्री भयो होइन।
होइन, हो लगातार लागिरहेको हो।
त्यो बेला र यो बेला आज हामी जे मूर्तिका कुरा गर्दैछौँ, स्त्रीण शक्तिको पूजाका कुरा गर्दैछौँ, के फरक पाउनुभयो 40 वर्ष अघि र आजमा?
आज चाहिँ टेक्नोलोजीको हिसाबले धेरै नै चिज फरक भइसक्यो समाजको पनि, र महिलाहरूलाई हेर्ने दृष्टिकोण पनि, लवाइको कुरा होस्, खबाइको कुरा होस्, परिवारको कुरा होस्, बिहाको उमेरको कुरा होस्, अथवा बिहा गर्ने नगर्ने कुरा होस्, समाजले हाम्रो पालामा चाहिँ कस्तो भने बिहा भनेको अति महत्त्वपूर्ण, एकदम गर्नै पर्ने, बिहा नगर्ने मान्छे त के त, त्यो मान्छे त एकदम खत्तम मान्छे।
के फरक?
अब त्यो छैन। विवाह भनेको एउटा के हो त, आफ्नो विवाह गर्नु राम्रो हो, एक दुईजना जोडी भएर कुनै काम गर्न सक्यो भने त्यो राम्रो चिज हो, नराम्रो चिज होइन। तर के नि विवाह नै के होइन त, अन्तिम लक्ष्य होइन, सबै चिज होइन।
सबै थोक होइन।
र फेरि बिहा गरिसकेपछि हाम्रो पालासम्म पनि कस्तो ओहो जति गाह्रो भयो, जति अप्ठ्यारो भयो, त्यो सँगै बस्नै पर्छ भने त्यो अब समाज परिवर्तन त्यो होइन, एउटा जीवन हो। कसैको कुनै बेला कुरा मिल्दैन, कुनै कुरामा आफ्नो फरक छ भने फरक फरक बाटो हिँड्न सकिन्छ। मैले कतिचोटि दुई तिनवटा त्यस सम्बन्धी लेखहरू पनि लेखेँ। जस्तो कुनै सम्बन्ध विच्छेद भन्नु नै हाम्रो जीवनको अन्त्य होइन, त्यो सुरुवात हुनसक्छ कतिचोटि। अहिलेसम्म जुन सकसमा बसिराखेको हुन्छ त्योभन्दा दुईजनै, दुवैको लागि, कुनै एउटाको लागि मात्रै होइन, दुवै।
सुन्दर हो नि, हो नि।
त्यस कारण कतिचोटि हामी जसरी पहिला पहिला हाम्रो समाजमा ओहो एकदम पारपछुकी गर्ने, डिभोर्स गर्ने भनेको त कस्तो भने एकदमै नराम्रो मानिन्थ्यो। अहिले आएर अहिले सोसाइटीमा मैले हेरिरहेको छु, मेरै घर परिवारमा वरिपरि मेरा साथीभाइहरूमा सबैमा त्यो कुरालाई के त अब सामान्य हिसाबले लिने भएपछि के रहन्छ, ए भयो भने ठिक छ होइन। त्यसले एउटाले अर्कोलाई दुःख दिइराखेको छ, पीडा दिइराखेको छ होइन। कुनै पत्नीले पतिलाई पीडा दिइराखेको होला, कुनै पतिले पत्नीलाई पीडा दिइराखेको होला, त्यो आर्थिक हिसाबले हुनसक्छ, सामाजिक हिसाबले हुनसक्छ, अरू कामको लोडको हिसाब, त्यो दिएर त्यसरी सकस गरेर बस्नुभन्दा त आफ्नो तरिकाले एउटा के त गर्नु। त्यस कारण अहिले समाजमा मैले देखेको परिवर्तन एउटा समाजभित्रको त्यो कुरा पनि भयो, र केटाकेटीको हिसाबमा, पढाइको हिसाबमा भयो, अरूको हिसाबमा भयो, लवाइको हिसाबमा भयो। अहिले त धेरै नै एउटा अहिलेको समाज चाहिँ नि, हाम्रो नेपाली समाज चाहिँ नि धेरै हिसाबले एउटा सहजतातिर गइराखेको छ, धेरै सकारात्मक, के के नकारात्मक कुराहरू पनि छन्, तर धेरै सकारात्मक चिजहरू छन्, पहिलाको भन्दा अझ राम्रो भएको छ।
जस्तो अब हजुरहरूको बेलामा हाम्रो बेलामा जे थियो, जस्तो शारीरिक सम्बन्ध चाहिँ विवाहपछि मात्रै हुनुपर्छ होइन, अब अरू बेला गर्नु चाहिँ ल सक्यो अब पापै हो भन्ने थियो।
हो हो
तर आज त विवाहै नगर्ने अवस्थामा आइपुगे, तर शारीरिक सम्बन्धै बिना त बस्दैनन् यिनीहरू होइन।
हो।
अब यस्तो समाजलाई स्वीकार्ने भइसक्यो हाम्रो समाज कि कस्तो ठाउँमा छौँ हामी?
अनि अहिले अब केही अनुसन्धान गर्नेहरूले लिभिङ टुगेदरको कुरा आइराखेको छ। पहिला युरोप र अमेरिकामा मात्रै भएको लिभिङ टुगेदर अहिले काठमाडौँमा पनि प्रशस्तै छ। कतिले प्रष्ट भन्छन्, कतिले प्रष्ट भन्दैनन् कति कुराहरू, तर लिभिङ टुगेदर छ। लिभिङ टुगेदरमा बस्दाखेरि त्यो चिजहरू शारीरिक सम्बन्धहरू हुन्छ हुँदैन भन्ने कुरो चाहिँ नि धेरै कुरो प्रष्ट हुन्छ। त्यो कुरा कतिसम्म दायरामा बस्न सकिन्छ भन्ने गाह्रो कुरो छ। अब पहिलाको हाम्रोको त्यही भएर हाम्रो विवाह गर्दाखेरि विभिन्न जुन संस्कारहरू विवाह पद्धतिमा सप्तपदीको कुरोदेखि लिएर अरू कुराहरू गरिन्छ, ती चिजहरू कस्तो लागि गरिन्छ भने जुन एक अर्कासँग बेग्ला बेग्लै बस्दाखेरि एउटा बेग्लै स्वरूपको लागि कन्या केटी कन्या केटोहरूलाई हाम्रो जुन सम्मान दिने हुन्थ्यो त्यो अर्कै चिज थियो। अब अहिले अर्कै भयो त्यो चिज सम्मान। अब अहिले त के भने भोलि गएर त्यही शारीरिक सम्बन्धको कारणले त्यसकै कारण नै इस्यु भएर कतै अहिले त केटाकेटीको मात्रै विवाह हुँदैन, अब अहिले त केटी केटीको विवाह हुन्छ, केटा केटाको विवाह हुन्छ। त्यसकारण त्यो केटा केटाको मात्रै आवश्यकता रहेछ अथवा केटी केटीको मात्रै आवश्यकता रहेछ भने त्यो कुरो पहिले बुझ्न पायो भने त सम्बन्ध विच्छेदसम्म पुगेन नि। त्यसकारण त्यो चिज के हो त, त्यो चिज चाहिँ नि यो चाहिँ नि अनैतिक काम होइन भन्ने हिसाबले अहिलेको समाजले लिइराखेको छ। तर यसका दुईटै पाटाहरू छन्, त्यो कतिसम्म केसम्म कतिसम्म अथवा त्यो कुरो भन्ने चाहिँ नि अझ समाजले अथवा उसले चाहिँ तोक्नुपर्ने हुन्छ कति चिजहरू।
मैले यो कुरो किन उठाएको भने नि, हाम्रो यस्तो समाज हो जहाँ स्त्रीलाई भन्दा धेरै आमालाई सम्मान गरिन्छ होइन। अघि पनि हजुरले भन्नुभयो सुडोल शरीर भएको होइन, स्तन ठुल्ठुलो भएको, पुट्ठाहरू ठुलो भएको, सायद कला जसले मूर्ति बनाउँछ उसको मानसिकता पनि कति जोडिन्छ होला आफ्नो ठाउँमा छ।
हो हो हो
तर जसरी महिलाको मूर्तिहरू अथवा देवीका मूर्तिहरू बनाउँदा होइन सुडोल शरीर, स्तन टाइट स्तन होइन, पुट्ठाहरू भएको बनाउने जे छ त्यसले एउटा महिला जो चाहिँ आमा बन्न सक्षम महिला छ त्यसको रूपमा प्रतीकको रूपमा हेरिराख्दा चाहिँ अबको समाज जुन समाजमा हामी यति खुल्ला समाज आइपुग्यो कि अब प्राकृतिक बच्चा पाउने जस्तो प्राकृतिक कुरा पनि अभोइड गर्ने ठाउँमा महिलाहरू आइपुगे।
हो
अबको पछिको समाजले यही मूर्ति पूजा, यही चिजलाई होइन, प्राण प्रतिष्ठा गरेको चिजलाई यहीलाई निरन्तरता देला कि अथवा होइन अर्को स्वरूप निस्केला पूजाको, अथवा शक्ति केलाई ठान्ला अबको पछिको
होइन, परिवर्तन त समाजमा सधैँ भइरहेको छ। त्यो विचारमा परिवर्तन हुन्छ, कार्यमा परिवर्तन हुन्छ, परिवर्तनलाई रोक्न पनि सकिँदैन, त्यो स्वाभाविक चिज हो।
सकिँदैन, एकदम
तर खालि के भनेदेखि परिवर्तनलाई समाजले स्वीकार पनि गर्नुपर्छ, हामीले पनि स्वीकार गर्नुपर्छ। त्यो परिवर्तन रोकेर रोकिँदा पनि रोकिन्न। तर के भनेदेखि मूल हाम्रो आफ्नो अपनत्व अथवा हाम्रो जरो किलो चाहिँ नि के हो त, त्यो जरो किलो चाहिँ नि मासिनु हुँदैन। त्यो जरो किलो नमासेपछि जरा मूल चाहिँ नि त्यही हो, तर त्यसका स्वरूपहरू चाहिँ नि परिवर्तन हुन्छ, त्यो चाहिँ नि रोकेर रोकिन्न।
हुँदै जान्छ, बदलिँदै जान्छ।
अब यही तरिकाले अब उनीहरूले गरिराख्ने हुन्छन्। अब पूजाको अहिलेकै युवा पुस्ताले पूजा गर्ने तरिका अथवा अरू चिजहरू त्यसरी पूजा गर्ने त्यसरी गर्ने भने उनीहरू अर्कै तरिकाले उनीहरूले लिइराखेका हुन्छन्। यो मेरो मैले गर्ने मेरो धार्मिक कार्य अथवा मेरो परोपकार, यो नै मेरो धर्म हो। मैले धर्म भनेर कुनै निश्चित एउटा मूर्ति अथवा एउटा चित्रमै म ढोग्नुपर्छ भन्ने छैन भनेर गइराखेका हुन्छन्। ठिक छ, नराम्रो काम गरिएन, मैले परोपकारको काम गर्छु, मैले डोनेसनको काम गर्छु, मैले समाजमा गएर केही गर्छु भनेदेखि मैले मूर्ति नै पूजा गर्नुपर्छ भन्ने छैन। त्यो स्वरूप त परिवर्तन हुँदै जान्छ। तर ममा चाहिँ के हुनु पर्यो त, निष्काम कर्म भन्ने कुरो चाहिँ हुनु पर्यो। सबभन्दा ठुलो कुरो काम हो भन्ने कुरा हुनु पर्यो। र मैले मेरो योगदान समाजलाई कसरी, मेरो उद्देश्य के हो, म किन जन्मेको छु, मैले के गर्नुपर्छ भन्ने भाव चाहिँ नि हुनुपर्छ। त्यति हो, अरू चिज चाहिँ नि त्यो हिसाबले भन्दा
अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। त्यही भाव जगाउने चिजै थिए नि होइन हाम्रा संस्कृतिहरू, हाम्रा दैनिक क्रियाकलापहरू, चाहे मूर्ति पूजा होस्, चाहे पूजा होस्, चाहे होइन हामीले गर्ने आराधनाहरू हुन्, सबै कुरा त्यही भाव जगतमा मान्छेलाई लैजाने, समभाव विकास गराउने, तेन त्यक्तेन भुञ्जीतको अवस्थामा पुर्याउने, तँलाई चाहिएको मात्रै खा र अरू चिज त्यागिदिए, त अर्काका लागि हो तेरा लागि होइन भन्ने जे भावमा पुर्याउनु पर्ने कुरा थिए नि त होइन है चिज।
हो
तर आज त हामी लगभग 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 यी चिज छोड्दै आउँदैछौँ नि, कि बिग्रिँदै गएको हो कि के भएको?
बिग्रिँदै गएको चाहिँ नि होइन, तर बाहिरको धेरै चिज पनि हामीले के त लिँदै आयौँ। आफ्नो मात्रै पहिला कस्तो थियो, हामी आफ्नो मात्रै समाजमा थियौँ नि त। अहिले त संसारै एउटा कोठाभित्रै सारै संसार भित्रिसक्यो नि।
एउटा समाज जस्तो भयो हो। हो,
हामी एउटा कोठामै बसेर सारा संसारका मान्छेसँग कुरा गर्न सक्छौँ।
सुन्दर।
त्यसले गर्दाखेरि ती सबै चिज आइसकेपछि यो चिज मेरो मात्रै हो भनेर अहिले बस्न सक्ने अवस्था भएन। धेरै चिजहरू आउँदाखेरि बाढीमा राम्रो चिज पनि आउँछ, पानीमा सँगसँगै बगाएर अरू चिज पनि ल्याउँछन्। अहिले समाजमा पनि धेरै चिजहरू के भइरहेको छ त, राम्रा चिज पनि छन्, त्यसमा विकृतिका चिजहरू पनि छन्, तर हामीले छुट्याउन सक्नुपर्छ नि। त्यही भएर सरस्वतीलाई को वाहन राजहंस देखाइन्छ नि, जसले कि छुट्याउन सकोस्। त्यो एउटा सिम्बोलिक के भनेदेखि के विश्वास छ भने उसले जसले पानी र दुध छुट्याउन सक्छ। जब एक ठाउँमा मिसाएको पानी र दुध त हामी छुट्याउन सक्दैनौँ, त्यो राजहंसले छुट्याएर लिन सक्छ भने भएर त्यो हामीमा त्यो विवेक हुन सक्नु पर्यो। जसरी सरस्वतीको वाहनमा छ त्यस्तै विवेक हुनु सक्छ। त्यहाँ समाजमा धेरै कुराहरू हुन्छन्, त्यो चिजहरूलाई चाहिँ नि बाटो नबिराओस् भन्नको लागि सबैले त्यसमा मार्गनिर्देशन गर्नुपर्छ। मिडियाहरूको आफ्नो आफ्नो रोल हुन्छ, पाठ्यक्रमको आफ्नो रोल हुन्छ, घर परिवारको आफ्नो रोल हुन्छ, समाजमा पालिकाहरूको, नगरपालिकाहरूको पनि हुन्छ। समाजमा त्यहाँको नवा पुस्तालाई कसरी गाइड गर्ने, त्यो सबैजनाको रोल आफ्नो आफ्नो ठाउँमा भइसकेपछि हामी के हुन्छौँ त, धेरै बाटो हामीले बिराउँदैनौँ। तर अहिले पनि हामी कहाँ सबै कुरो बिग्रिसकेको छैन, परिवर्तन चाहिँ नि भएको छ र धेरै कुरो हामीले अन्तको पनि आत्मसात गरिराखेका छौँ।
सुन्दर।
हजुर
गुरुआमा, हामी लगभग 1 घन्टा बस्यौँ होला सायद। यो बिचमा चाहिँ एउटा सेगमेन्ट छ छोटा छोटा प्रश्नहरूको।
हजुर
हजुरलाई मतलब लामो समय हजुर त यही विधामा अध्ययन गर्नुभयो, एकै शब्दमा भन्दा यी चिजले के बुझाउँछन् एकै शब्दमा भन्न सकिदिन्छ भने राम्रो, व्याख्या गरे पनि फरक चाहिँ पर्दैन।
ए हजुर हजुर हस्।
सुरु गरौँ। छोटा जवाफ पाए सुन्दर हुन्थ्यो। मूर्ति,
मूर्ति भनेको एउटा भाव, ईश्वरलाई व्यक्त गर्ने एउटा भावले बनाएको मूर्त रूप।
भावको मूर्त रूप।
हजुर।
ओके। ईश्वर,
ईश्वर भनेको आस्था, विश्वास।
पूजा,
पूजा भनेको एउटा सङ्कल्प, त्यसमा गरिने एउटा कर्मकाण्ड जुन हो त्यो गरिने संस्कार कर्मकाण्ड।
आमा,
आमा त शब्दै एउटा प्रसाद त विश्व ब्रह्माण्ड नै आमा हो। सबै यो आमा भन्ने नै मैले एउटा कविता लेखेको थिएँ, त्यसमा आमा भनेकै चाहिँ सृष्टि हो।
सृष्टि,
सबै यो सबै चिज चराचर जगतै आमा हो।
ज्ञान,
ज्ञान भनेको अब कुनै चिज अब हामी हुन त पढेर विभिन्न कुराहरू भन्छ, कुनै चिजको प्राप्ति भनौँ, कुनै चिजको विषयको बारेमा बोध हुनु चाहिँ ज्ञान हो।
बोध,
भयो।
महाकाली।
महाकाली अब स्त्री शक्तिको एउटा रौद्र स्वरूप
अन्तिममा एउटा प्रश्न गर्छु हस्। रौद्र स्वरूप भन्नुभयो नि, हुन त महिलाहरूले सृष्टिको सुरुदेखि नै महिलाहरूले साँच्चै सङ्घर्षै गर्नु पर्यो होइन, यहाँसम्म आइपुग्नका लागि। जतिवटा मानव उत्पत्ति भए र जति होइन मतलब बिग ब्याङ भएर जति सकिएर फेरि उत्पत्ति भएर आए पनि महिलाहरूले जति सङ्घर्ष होइन, किनभने आमा भएका कारणले गरे छ। यहाँ रौद्र स्वरूपको जे हामीले आकृति हेरिरहँदा अब चाहिँ महिलाहरू एकल एकल अवस्थामा आइपुगे, परिवार छोडेर उनीहरू एकल नै बच्चा पाउने अवस्थामा आइपुगेका को देखिन्छ।
हो हो हो।
के अब रौद्र स्वरूप हुन पर्न छोडेको हो? अब महिलाहरू शक्तिको केन्द्र महिला नै हुन् भन्ने प्रमाणित भइसकेर महिलाहरू एकल बस्न सक्ने अवस्थामा आइपुगेका हुन्?
अनि थोरै अब हामीले यो कुरा गर्दाखेरि पर्सेन्टेजको कुरा गर्नुपर्छ।
प्लिज।
यत्रो उसमा कतिजना छन् त त्यस्तो आर्थिक हिसाबले सबल होइन, सामाजिक हिसाबले बस्न सक्छु भन्ने एउटा आत्मबल भएको कति पर्सेन्ट छन् र कतिजना गरिराखेका छन्, त्यसमा हामीले हेर्दाखेरि अहिले आँकडाको हिसाबले हेऱ्यो भने त धेरै थोरै पर्सेन्टको कुरा मात्रै यो आउँछ होइन।
एकदम
त्यसकारण त्यो समाजमा मैले भने नि धेरै कुराको यस्तो परिवर्तन आउँछ। यो चिजलाई हामीले के त पूर्ण रूपले यो होइन, यो चिज खराब हो अथवा यो चिज राम्रो हो भन्ने त्यो चाहिँ बग्दै जाने क्रम हो।
यो चाहिँ सही हो।
बग्दै जाने क्रममा समाजमा यस्ता चिजहरू भइरहेको छन्, ती कुरा हुँदै जान्छन्। कति चिज फेरि त्यसलाई रोकिएर फेरि पहिला सुरुकै कुराहरू पनि आउँछन्, कति चिज त्यसले नै फेरि नयाँ बाटो लिएर पनि जाने हुन्छ। यो चाहिँ समय सबभन्दा ठुलो कुरो समय रहेछ, त्यो समयले देखाउने कुरा हो। समय सबभन्दा बलवान भन्छ नि, त्यस कारण त्यो सबभन्दा ठुलो कुरो चाहिँ त्यही हो।
यही कुरा ठिक, यही कुरा बेठिक भन्ने हुने रहन्छ त्यसो भए होइन समाजमा।
हुँदैन त्यो समय परिस्थिति हेरेर हुन्छ, ठाउँ हेरेर हुन्छ। कति कुरो आज ठिक भएको कुरो भोलि बेठिक हुन्छ। हिजो कुनै बेलाको समाजमा विभिन्न कारणले सती प्रथा ठिक थियो, बहुपति प्रथा थियो, तर आज त ठिक छैन। हामीले ऐन कानुनले सबै कुरा, त्यस कारण हिजो सबै जे कुरा ठिक थियो त्यो कुरो आज ठिक छैन। आज त समयअनुसार सबै कुरो परिवर्तन भइराखेको छ,
ठाउँ अनुसार पनि यो फरक पर्ने होला।
फरक हुन्छ।
थोरै म हजुरलाई जोडेँ।
ठाउँ अनुसार, क्लाइमेट अनुसार धेरै चिज फरक पर्छ।
हो, जस्तो म हुम्लामा बसेर आएँ, जहाँ जुन जुन घरमा बसेँ म बहुपति प्रथा भएको घरमा बसेँ होइन।
हो हो हो
उहाँ किन बहुपति जरुरी अथवा किन स्टेबल भइरहेको छ अहिलेसम्म भने त्यहाँ चाहिँ जग्गा जमिन छैन, अनि छोराहरू जग्गा जमिन काटेर बाँडेर अथवा अंश लाएर बस्ने ठाउँ छैन।
हो
अनि यस्तो नभएपछि चाहिँ परिवार पाल्नको लागि छुट्टिने अवस्था छैन, अनि धेरैजना स्वास्नी ल्याउन सक्ने पनि त्यो परिवार छैन। र अनि विवाह फेरि कति खर्चिलो छ त्यहाँ भने वर्षौँ वर्ष लगाएर धेरै मन्दिरहरू घुमेर आउनुपर्ने अनेक कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँमा एउटाको भन्दा धेरै विवाह गर्न सम्भव पनि छैन।
हो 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 हो
त्यसकारण जो चाहिँ म यस्तो परिवारमा बस्दिनँ, यस्तो मलाई एकदम यो लाग्छ भन्यो, ऊ लामा भएर होइन कुनै गुम्बामा गएर बस्यो।
हो
नहुनेहरू चारै भाइ पाँचै भाइ एकजना श्रीमती बनाएर उनैसँग बसे।
हो
त्यो किन पनि बसे भने एकैजना पाँचैजना पाँचै एउटै एउटै ओछ्यानमा होइन रहने पनि होइन।
हो हो हो
किनभने त्यहाँ चाहिँ कस्तो समस्या हुँदो रहेछ भने एकजना भेडा हेर्न जानु पर्यो भने एकजना चौरी लिएर कता जानुपर्ने, एकजना व्यापारमा निस्किनु पर्ने, एउटा चिज लिनु पर्ने जानुपर्ने, एकजना त्यहीँ घरमा स्याहार सुसारको लागि जति धेरैजना भए पनि उनीहरूको काम बाँडफाँडले गर्दा एकजना एकजना मात्रै घरमा रहने, जो घरमा रहन्छ उहाँको बच्चा हुने।
हो, त्यहाँको सबै भौगोलिक कारणले त्यहाँ हो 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 हो
र त्यहाँका त महिलाहरू पनि यति सशक्त हुने, यहाँका महिलाहरू भए फेरि पाँचजनाप्रति सम्हाल्न पनि सक्दैनन् होला, तर त्यो ठाउँका चाहिँ महिलाहरू पनि शक्तिशाली हुने, यी सबै कुरा मिलेर त्यहाँ बहुपति होइन एडजस्ट हुन सक्यो।
हो, त्यो मुख्य कुरो भौगोलिक धेरै संस्कारहरू हुनुको लागि भौगोलिक कारण भन्छ नि। अहिले तपाईँले जति कुरा बताउनु भयो नि त्यति त्यहाँको के हो त भूगोल हो नि त।
हजुर, हो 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 हो
त्यहाँको भौगोलिक कारणले गर्दा त्यो सामाजिक प्रथाहरूले के भयो त त्यो प्रथा चले र त्यसले निरन्तरता पायो। नभए निरन्तरता पाउँदैन थियो नि। निरन्तरता किन पायो भन्दाखेरि त्यहाँको त्यो भौगोलिक परिवेश, त्यो भौगोलिक परिवेशमा ले अँगालेको उनीहरूको आर्थिक जीवन, उनीहरूको जुन सामाजिक जीवन छ त्यहीद्वारा सञ्चालित भएको हो त्यो
हो। अब अलिक तलको कुरा गर्ने हो भने अस्ति भर्खर पनि धेरै दर्शकहरूले त त्यो एपिसोड हेरिसक्नु भएको छ।
हजुर।
मैले छक्कबहादुर लामा दाईसँग कुरा गरेको थिएँ त अघिल्लो एपिसोड, म हजुरहरूलाई यहाँ पनि राखिदिन्छु लिङ्क पनि।
यही छ म पनि द्रौपदी भन्ने किताबको उसको किताबको त्यो उसको बेलामा त्यो किताबको मलाई समालोचना गर्न बोलाइएको थियो।
त्यसमा के कुरा
त्यो बेला उहाँ पनि हुन्थ्यो, उहाँ र म एउटै मञ्चमा बसेर मैले चाहिँ पुस्तकको हिसाबले त्यो पुस्तकमा के छ भनेर त्यसको कार्कीजीको पुस्तक त्यसमा चाहिँ अहिले उहाँको नाम भन्दा ठ्याक्कै याद आयो।
ए ए ए ओके ओके अनि उहाँले चाहिँ उहाँले के भन्नुभएको थियो भने तल्लो भेगमा चाहिँ बहुपत्नी ल्याउने चलन थियो होइन, माथिल्लो भेगमा बहुपति राखिन्थ्यो, तर त्यसैको तल्लो भेगमा केही घन्टा हिँडेर आउने तल्लो भेगमा चाहिँ बहुपत्नी।
हो
कारण के थियो भने त्यहाँ चाहिँ खाद्यान्न उत्पादन हुन्थ्यो, अनि त्यो खाद्यान्न उत्पादन गर्नका लागि धेरै स्वास्नी चाहिन्थे अथवा काम गर्ने मान्छे चाहिन्थे, अनि काम गर्ने मान्छे धेरै चाहिने हुँदा स्वास्नी धेरै, किनभने परिवार पालिनु पर्यो, अनि धेरै काम घरका काम गर्ने मान्छे धेरै चाहियो।
हो
माथि बिकट थियो, लोग्ने मान्छे धेरै चाहियो, तल घरका काम गर्ने खन्ने जोत्ने सम्हाल्नका लागि धेरै सहयोग।
सम्हाल्न हो
भनेको भौगोलिक अवस्थामा का कारणले पनि धेरै स्वास्नी अथवा धेरै लोग्ने अथवा होइन महिलाको पूजन हुने अथवा पुरुषहरूको पूजा हुने, पश्चिमा जगतमा फादर अफ ल्यान्ड भन्ने, हामी मदर अफ ल्यान्ड भन्ने, हामी सबै कारण यो त्यो ठाउँको अवस्थितिमा को शक्तिशाली भएर बस्यो उसैको पूजा भयो होइन, त्यही अनुसार समाज चल्यो होइन त गुरुमा?
हो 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 हो, त्यो एकदमै एकदम ठिक छ। कारण भौगोलिक परिवेशले चाहिँ नि यो संस्कृतिका धेरै कुराहरूको एउटा प्रबल एलिमेन्ट भन्छौँ नि हामी, त्यो चिज चाहिँ नि हो। त्यसले गर्दा त्यसले निर्देशन गरेको हुन्छ कि कस्तो हावापानी, कस्तो ठाउँ, कस्तो उत्पादन, त्यो सबै चिज त्यसमा निर्भर गर्छ। भूगोल
अर्को एउटा सानो कुरा जोडौँ, म चाहिँ यो यता मेघालयमा एकचोटि गएर बसेँ निकै लामै 28-29 दिन, जहाँ चाहिँ स्त्री छोरीहरू चाहिँ बिहे गरेर श्रीमान घरमा ल्याउने र त्यहाँको छोराहरू चाहिँ बिहा गरेर उता जाने हुनुहुँदो रहेछ।
हो हो
र बिहा गरेर ल्याउने त्यो मतलब जसले लिएर आउनुभयो घरमा आउने ज्वाइँ आउने, उहाँले पुरै अंश लिएर बस्ने भनेको त यो त संस्कृति मात्रै न रहेछ
हो, जे त्यो त जे चलन चलायो त्यही चलन चल्ने त हो नि।
हामीलाई त होइन सबै कुरा।
हामीलाई चाहिँ फेरि के लाग्छ भने केही कुरो चलिरहेपछि सधैँ पहिलेदेखि नै यही कुरो थियो जस्तो लागिरहेको हुन्छ। तर यसो फर्केर हेऱ्यौँ भने 50 वर्ष अगाडि, 100 वर्ष अगाडि मात्रै त्यो के त त्यो परम्परा आएको हुन्छ, त्योभन्दा अगाडि अर्कै चिज भइराखेको हुन्छ। यो त बिस्तारै परिवर्तन हुँदै आउँदो रहेछ। तर हामीले त धेरै पछाडिकोसम्म हामी जाँदैनौँ, हामी अगाडिसम्म मात्रै गइरहेको हुन्छौँ।
हो
हद्द कुरा गऱ्यौँ हामीले अब अरू त के कुरा गर्नु, कुनै कर्मकाण्ड गर्दा तिन पुस्ते नाम भन्नु पऱ्यो भनेदेखि बाउपछि बाजेकै नाम चाहिँ नि थाहा नपाएर मान्छेले लेखेर राख्नुपर्ने हुन्छ। त्यति तिन पुस्ता समेत पनि थाहा हुँदैन हामीलाई, त्यति जाओस् समय पनि, अनि अरू कुरो त परे जाओस्।
हो हो नि हो नि हो नि हो नि।
अब
मलाई थोरै एकदम धेरै यो स्ट्राइक भइरह्यो यहाँ दिमागमा, म हजुरलाई सोधिहालेँ यही बिचमा। जस्तो कुमारीको पूजा हुन्छ नि यहाँ होइन, यो चाहिँ के थियो, के संस्कृति अन्तर्गत आयो कुमारीको पूजा चाहिँ?
होइन, कुमारी पूजा चाहिँ हाम्रो दुई थरी, एउटा चाहिँ नि हामी कुमारी भनेर कौमारी भनेर जस्तो हामी कहाँ यो सप्तमातृका, अष्टमातृका, नवदुर्गा पूजा गर्ने चलन छ, त्यसमै एउटा कौमारीको एउटा स्थान हुन्छ। त्यसपछि हामी कहाँ यो शाक्त धर्ममा कौमारी पूजा भनेको शाक्त धर्मको शाक्त धर्मले स्वीकार गरेको एउटा स्वरूप भयो होइन शाक्तहरूको, किनभने विष्णुलाई पूजा गर्ने वैष्णव, शिवलाई पूजा गर्ने शैव भनेको जस्तै शक्तिलाई मात्रै आराधना गर्ने शाक्त हुन्। र यो पाँचैवटा चिजलाई चाहिँ सँगसँगै पूजा गर्ने भने शङ्कराचार्यले जुन चढाए, जस्तो शिव, त्यसपछि विष्णु, त्यसपछि आएर देवी, गणेश र सूर्य, यो पाँचवटा पूजा गर्नुपर्छ है हिन्दूहरूले भनेर उनले चाहिँ यो सबै छुट्टाछुट्टै गऱ्यो भने यो डिक्लाइन भएर जान्छ, खत्तम भएर जान्छ भनेर त्यसलाई बलियो पार्न आदि शङ्कराचार्यले सुरु गरेको हो। त्यसैमा शक्ति अन्तर्गतका शक्तिका विभिन्न स्वरूपहरूमध्ये शक्तिका विभिन्न स्वरूप छन्, यति धेरै स्वरूप र यति उनको के अरे ग्रन्थहरू देवी भागवतमा अन्त लेखिएको छ। त्यसमध्ये कुमारीको चाहिँ जसरी अघि हामीले शिवको मूर्ति र शिवलिङ्गको कुरा पूजा गऱ्यौँ, यो जसरी यो जस्तो भनौँ निर्गुण सगुण निष्काम यसरी पूजा गऱ्यौँ, त्यस्तै देवीलाई पनि एउटा यन्त्रको रूपमा देवीको मूर्तिको रूपमा पूजा गर्ने, अर्को चाहिँ जीवित देवी नै पूजा गर्ने। स्त्री शक्ति भनेको जीवित देवी नै हुन्, घरका कन्या केटी छोरीहरू जो बिहे गर्नुभन्दा अगाडि देवीकै रूपमा पूजा गर्ने। हामी अहिले पनि आजसम्म पनि त्यो परम्परा हामी कहाँ गर्ने चलन छ।
हो, हाम्रो घरमा पनि चलन छ, हाम्रोमा पनि।
हरेक दिनै गर्ने, हरेक दिन गर्न नसक्ने महिनाको एक दिन सङ्क्रान्ति गर्ने, महिनाको सङ्क्रान्तिको दिन गर्न नसक्नेले कमसेकम चैते दसैँ र शारदीय दसैँमा गर्ने, त्यो देवीको स्वरूपहरू त्यो घर घरमा गर्ने देवीहरूलाई पूजा गर्ने चलन भयो। त्यसपछि मल्लकालमा आइसकेपछि चाहिँ नि नेपालमा शक्ति पूजाको एकदम प्रस्फुटन भएको, बलि फैलिएको टाइम मल्लकाल हो। त्यो बेलामा चाहिँ नि जस्तो यता प्रताप मल्लको समयमा पनि, त्योभन्दा अगाडि पनि जयप्रकाश मल्लको समयको पनि कुरा आउँछ। उनीहरूले चाहिँ नि देवीलाई नै एउटा जीवित देवीसँगै उनीहरू बसेर कुरा गर्न सक्थे, पूजा गर्न सक्थे भने विभिन्न किंवदन्तीहरू जस्तो तलेजुको कुरा, देगु तलेको कुरा भक्तपुरमा चाहिँ नि ल्याएर सबभन्दा सुरुमा जसरी सिमरौनगढबाट ल्याएर स्थापना गर्यो, त्यसले गर्दा त्यो स्वरूपमा चाहिँ देवी कुमारीलाई पनि पूजा गर्ने जुन चलन चल्यो त्यो चाहिँ नि त्यसले एउटा निरन्तरता पायो र अहिले पनि नेपालको यो एउटा चाहिँ नि भनौँ न विशिष्टता हो, जुन जीवित घरको मात्रै होइन कि जीवित देवीलाई एउटा बेग्लै घर राखेर बेग्लै ऊ राखेर पूजा गर्ने त्यो चलन चाहिँ छ हामी कहाँ पनि। यो नेपाली समाजको अझ काठमाडौँको भनौँ विशिष्ट एउटा चाहिँ संस्कृति हो, जसले चाहिँ भनौँ पर्यटन अब त्यो ठिक छ कि छैन आफ्नो ठाउँमा त्यसको विभिन्न प्रश्नहरू उठ्छन्, तर त्यसले चाहिँ नि हामीले पर्यटन प्रवर्धनलाई, पर्यटकहरू ल्याउनलाई चाहिँ नि ठुलो मद्दत गर्छ। त्यो कुरा हामीले प्रचार प्रचार गर्न सक्यौँ भने लिभिङ गडेस भनेको एउटा जुन कल्ट छ त्यो संसारमा चाहिँ नि अन्त नभएको र अहिलेसम्म हामी कहाँ जीवित रूपले बसिराखेको।
लामै कुरा गऱ्यौँ आज गुरुमा हामीले।
हजुर, चमत्कार,
कस्तो लाग्यो हजुरलाई?
रमाइलो भयो सबै कति कुराहरू। अब एउटा बसाइमा धेरै कुराहरू आउँदैनन्, एउटा बसाइ बस्दाखेरि कति कुराहरू सतही रूपमा निस्किन्छन्, कहिले कहिले कुरा गर्दा गर्दै एउटा कुरा गर्दा गर्दै अर्कोतिर बग्छ, तर समग्रमा चाहिँ नि रमाइलो भयो।
हो नि, हामी अर्को अर्को एपिसोडमा पनि बस्छौँ, किन हामी अझै पनि गहिरिएर होइन समाजका संस्कृतिहरूमा हरेक चाडपर्वहरूमा छिरेका छैनौँ।
हजुर
हजुरको त चाडपर्व पनि स्पेसलिस्ट हुनुहुन्छ होइन, कसरी हो नि, कसरी सुरु भए यी चाडपर्व, संस्कृति कसरी विकसित भए, संस्कृति भनेकै के हुन् होइन, यी धेरै कुराहरू छन्।
हजुर हजुर, स्पेसलिस्ट होइन हजुर।
हामी अर्को अर्को एपिसोडमा बस्छौँ। आजलाई कार्यक्रममा जोडिदिनु भयो, यो सम्यक संवादमा भाग लिइदिनु भयो, हार्दिक धन्यवाद।
ल, मलाई पनि धन्यवाद एकदम मेरो बहिनीलाई यसरी बसेर रमाइलो वातावरणमा बसेर कुरा गर्न पाइयो, रमाइलो विश्वास, धन्यवाद।
Thank you sir.
हस्।
आदरणीय दर्शकवृन्द, यही थियो आजको मूर्ति विज्ञान सम्बन्धीको विशेष एपिसोड। आजको सम्यक संवाद तपाईँहरूलाई कस्तो लाग्यो? हामीले तपाईँहरूलाई हामी हरेक दिन पूजा गर्ने मूर्ति कसरी तयार भएका हुन्, खासमा मान्छेले मूर्ति नै पूजा गर्न कसरी सुरु गर्यो, हामीले संसारभर पुजिने मूर्तिका प्रकारहरू र मूर्ति पुज्ने विज्ञान र त्यसपछि मान्छेमा उत्पन्न हुने त्यो भाव जगतले मान्छेलाई सम्यक बनाउन कसरी काम गर्छ, सबै कुरा इतिहासदेखि हेरेका छौँ। यो प्रोग्राम तपाईँहरूलाई कस्तो लाग्यो? हामी तपाईँहरूलाई हरेक कुरामा हरेक विषयवस्तुमा प्रश्न बनाएर फरक विचार तयार गर्ने एपिसोड अन्तर्गत यो अर्को मूर्ति विज्ञानको एपिसोड रेकर्ड गरेका हौँ। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? सुझाव दिन र फेरि थप एपिसोड केमा रेकर्ड गर्दा हुन्छ त्यसको लागि पनि कमेन्टमा गएर लेखिदिन हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा जोडिदिनु भयो। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार।